नमस्कार, हाम्रो खेलकुद.कमको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हाम्रो खेलकास्ट हरेक शुक्रबार साँझ 6 बजे आउने गरेको छ। हामी हरेक हप्ता खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरूलाई बोलाउने गरेका छौँ। अहिले विश्वकप क्रिकेटको माहौल छ, T20 विश्वकप क्रिकेटको माहौल छ। नेपालले सहभागिता जनाउँदैछ, दोस्रो पटक T20 विश्वकप खेल्दैछ नेपालले र हामीले सकेसम्म क्रिकेटसँग सम्बन्धित व्यक्तित्वहरूलाई बोलाउने कोसिस गरिरहेका छौँ। र यतिखेर हामीसँग नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्वकप्तान र नेपाल क्रिकेट सङ्घका क्रिकेट म्यानेजर विनोद दास हुनुहुन्छ। आउन स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you Prakash.
अब यो वर्ल्ड कप भनेको चाहिँ एउटा क्रिकेटरको लागि, तपाईँ पूर्व क्रिकेटर, लामो समय नेपालको क्याप्टेनसिप पनि गर्नुभयो, एज ग्रुपदेखि खेल्दै खेल्दै होइन, अब क्रिकेटको कारणले तपाईँको एउटा परिचय पनि बन्यो। अब अहिले त तपाईँ एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ, समर्थकको रूपमा भनौँ या एउटा क्रिकेटरको रूपमा वर्ल्ड कप भनेको चाहिँ तपाईँहरूको लागि के हो? दर्शकको लागि सामान्यतया हेऱ्यो भने यो बिग थिङ होइन, तपाईँको लागि तपाईँको नजरमा चाहिँ कस्तो वर्ल्ड कप?
त्यो कुनै पनि क्षेत्रमा सुरुमा लाग्दाखेरि एउटा पिनाकल भन्छौँ नि, एउटा हाइट कहाँसम्म पुग्न सकिन्छ भनेर त्यो सगरमाथाको टुप्पोको कुरा गर्छौँ हामी होइन। सो क्रिकेटमा लागेदेखिको एउटा टुप्पो यही हो, कुनै दिन नेपालले वर्ल्ड कप खेल्न पाओस्, नेपाललाई वर्ल्ड कपमा देख्न पाऊँ भनेर। कुनै पनि खेलाडीको मनमा सम्भवतः यो सायदै आउला कि म वर्ल्ड कप खेलौँ भनेर, खास गरेर टिम स्पोर्ट्समा जहिले पनि आउने सोच चाहिँ नेपालले या आफूलाई जुन देशलाई रिप्रेजेन्ट गरिरहेको छ त्यो टिमले खेलोस् भन्ने हो। त्यो 1996-97मा जोइन गरेदेखि क्रिकेट खेल्न थालेदेखिको सपना त्यही थियो कि नेपाललाई पनि वर्ल्ड स्टेजमा खेलेको देख्न पाइयोस् भनेर। त्यो सपना 2014मा एकचोटि वर्ल्ड कप खेलिसकेर पुरा भएको थियो। त्यो बेलामा चाहिँ एउटा खेलाडीको रूपमा अवकाश लिँदै गर्दाखेरि मनमा कहीँ न कहीँ वर्ल्ड कप खेल्न नपाएको त्यो दुखेसो कतै पनि फिल पनि भएन, किनभने कहिले पनि सोच म वर्ल्ड कप खेलौँ भनेर नभएर कि नेपालले वर्ल्ड कप खेलोस् भन्ने भएको हुनाले र कुनै न कुनै वेमा एउटा सानै तरिकाले भए पनि कनेक्टेड भएको हुनाले क्रिकेटसँग चाहिँ त्यो एउटा सपनाको भनौँ न, त्यो सपनालाई चाहिँ एक्चुली बाँच्न पाएको चाहिँ व्यक्तिमध्ये एउटा म पनि हो। र अहिले चाहिँ क्रिकेट एसोसिएसनसँग बितेको 4 वर्षदेखि म्यानेजमेन्ट रोलमा काम गर्दै गर्दाखेरि जुन जुन प्रकारले हामी 2016-17को डिब्याकलपछि फेरि क्रिकेट ट्र्याकमा आयो, जसरी हामीले इभेन्ट्सहरू नेपालमा लिएर आयौँ, त्यो इभेन्टहरूलाई सक्सेसफुली होस्ट गऱ्यौँ, त्यसमा हामीले टिमले पनि सफलता हासिल गर्यो। सो यो सबै हेर्दाखेरि चाहिँ कहीँ न कहीँ यो सबै क्रिकेटको एउटा भनौँ न एउटा इकोसिस्टममा एउटा सानो भूमिकामा आफूलाई पनि राख्न पाएकोमा चाहिँ त्यो सन्तुष्टि चाहिँ मनमा छ कि यो पालो नेपालले फेरि वर्ल्ड कप खेल्दैछ भनेर।
त यस्तो एउटा समय थियो नि त कि विनोद दासहरूले खेल्दाखेरिकै समयमा हामीले चाहिँ कुनै दिन वर्ल्ड कप खेल्नुपर्छ भन्ने सपना त त्यति बेलादेखि हामीले बुन्दै आएको थियौँ। त्यो सपनाले नै त होला नि हामीलाई तान्दै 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 कुनै दिन हामीलाई सुरु सुरुमा सुन्दा त त्यति सहज लाग्दैन कि नेपालले पनि वर्ल्ड कप खेल्ला र भन्ने जस्तो लाग्थ्यो, तर त्यो तपाईँहरूले देखेको सपनाले अर्को पुस्ताले आइपुग्दाखेरि त त्यो पुरा पनि गर्यो नि त।
त्यो सम्भवतः सायद त्यो समयको एउटा भनौँ न चक्रको नियम पनि त्यही हो। एक पुस्तापछि अर्को पुस्ता बिस्तारै बेटर हुँदै जान्छ। यदि गएको पुस्ताले यदि बेस बनाएर छोडिदिएको छ भने हामी सम्भवतः भाग्यमानी थियौँ, हामीभन्दा पहिलेको पुस्ताले जो क्रिकेट खेल्नु भएको थियो ती व्यक्तिहरूले चाहिँ एउटा बेस बनाइदिनु भएको थियो।
पक्कै।
हाम्रो बेलामा चाहिँ हामीले त्यो बेसमा चाहिँ सर्टेन भनौँ न केही एड गर्न सफल भयौँ हामीले एसिसीको लेभलमा, इभन आइसिसी वर्ल्ड क्रिकेट लिगको स्ट्रक्चरमा।
पक्कै।
त्यो बेलामा आइसिसी इन्टरकन्टिनेन्टल कप भनेर 3 डेज 4 डेज म्याचेसहरू हुन्थ्यो। सो त्यसमा पनि केही न केही वेमा हामीले आफूलाई आफ्नो पहिलो पुस्ताले छोडेर गएको ठाउँभन्दा अलिकति माथि उकासेर छोड्यौँ। त्यसपछिको पुस्ताले आएर त्यसलाई अझै एक स्टेप माथि लिएर गयो, पारसहरूको पुस्ताले आएर त्यसलाई वर्ल्ड कपसम्म लिएर गयो। अनफर्चुनेटली त्यो 2014को वर्ल्ड कप पछि हामी केही वर्ष फेरि स्ट्रगल गऱ्यौँ, तर फेरि क्रिकेटलाई चाहिँ पहिलेकै ठाउँमा ल्याइ उभ्याउनलाई या त्योभन्दा माथि उकास्नलाई चाहिँ त्यही पुरानो क्रिकेटरहरूले कतै न कतैबाट कन्ट्रिब्युट गरेका छन्, ती पुरानै पदाधिकारीहरूले केही न केही वेमा कन्ट्रिब्युट गरेका छन्। त्यो देख्दाखेरि चाहिँ त्यो जति सजिलो देखिन्थ्यो बाहिर बसेर या जति सजिलो हामी कुरामा गर्छौँ कि नेपालले त अहिले टेस्ट खेल्नुपर्ने हो, ओडिआई स्टेटस पर्मानेन्ट पाउनुपर्ने हो, फुल नेसन हुनुपर्ने हो, त्यो सबै कुराहरू त खैर गर्नलाई चाहिँ एउटा सान्दर्भिक कुरा नै हो, किनभने कुनै न कुनै फिल्डबाट कुनै फिल्डमा लागिसकेपछि सफलताको सपना त देख्नुपर्छ। तर त्यसको लागि काम गर्दै जाँदाखेरि चाहिँ त्यो काम चाहिँ कतिको कठिन छ, कतिको दुर्लभ छ र कतिको मेहनत लाग्छ भन्ने कुरा बिस्तारै हामी पनि एज अ खेलाडीको रूपमा, त्यसपछि एज अ म्यानेजमेन्टको पाटोको रूपमा हेर्दै जाँदाखेरि कहीँ न कहीँ थोरै भए पनि सन्तुष्टि चाहिँ छ। अगेन यो भनिराख्दाखेरि मलाई यो पनि ज्ञान छ कि हामीले जति गरेका छौँ त्यो इनफ छैन, मेबी योभन्दा अझै धेरै नै राम्रो गर्न सकिन्थ्यो होला, तर जति गरेका छौँ त्यसले क्रिकेटलाई तल खस्किन दिएको छैन। इदर त्यहीँ सस्टेन गरेर राखेको छ या त्यहाँभन्दा एक पाइला माथि लिएर गएको छ। सो बितेका पिँढीहरूलाई पनि यसको सर्टेन श्रेय चाहिँ जान्छ। हामीभन्दा पहिले खेलेका व्यक्तिहरूले जुन एउटा प्लेटफर्म निर्माण गरिदिनु भयो, त्यसपछि ती बेलाका पदाधिकारीहरूले जुन प्रकारले एसिसी र आइसिसीमा हाम्रो समन्वयन गरिदिनु भयो, त्यो हिसाबले हाम्रो स्ट्रेन्थलाई त्यहाँ बिल्ड गरिदिनु भयो, त्यो सब हेर्दाखेरि ती सबै व्यक्तिलाई आजको दिनमा सम्झिनुपर्ने चाहिँ हुन्छ।
जस्तो एउटा पुस्ताले अर्को पुस्तालाई प्रभावित गर्छ नि, जस्तो तपाईँ आफै पनि कलैया खेल्दाखेरि तपाईँ पनि आफ्नो सिनियरहरूलाई देखेर हुर्किनु भएको होइन, क्लब क्रिकेटबाट तपाईँ आउनुभएको, एउटा सानो ठाउँबाट तपाईँले ठुलो बिग स्टेजमा आफूलाई ल्याउँदाखेरि अनि नेपाललाई रिप्रेजेन्ट गर्ने मौका पाउनु भनेपछि तपाईँको अघिल्लो पुस्ताको पनि त्यति नै भूमिका हुने रहेछ जति तपाईँले आफ्नो नयाँ पुस्तालाई तपाईँले जति छोडेर जानुहुन्छ, तपाईँको भन्दा अघिल्लो पुस्ताले पनि त मेहनत नगरेको भए सायद तपाईँलाई त्यो चिजले प्रभावै पार्दैन थियो होला।
अवश्य पनि। अब त्यही भएर पनि जो व्यक्तिहरू अब अहिले त क्रिकेट खैर सोसियल मिडियाको इमर्जेन्सले, लाइभ ब्रडकास्टको कारणले गर्दाखेरि घर घरमा पुगिसकेको अवस्था हो।
इजी एक्सेस भयो अहिले त
एक्सेस वाइज पनि अनि कमर्सियली पनि भायबल अप्सन चाहिँ भइसक्यो अहिले।
कमर्सियल
एटलिस्ट यदि तपाईँ नेसनल टिममा हुनुहुन्छ भने you can dream of having a career. Cricket खेलेरै अहिले ल्याभिस लाइफस्टाइल बाँच्न नसके पनि there is a decent amount of security जुन तपाईँ एक्सपेक्ट गर्न सक्नुहुन्छ यदि तपाईँ प्रोलङ। अब एउटा यसमा अर्को पाटो थप्नुपर्ने भनेको सेक्युरिटीको कुरा पनि हो। वन्स you're done playing तपाईँहरूको खेलाडीहरूको लाइफमा चाहिँ कसरी सेक्योर गर्न सकिन्छ। सो त्यो एउटा पाटो बाहेक चाहिँ I think जे भइरहेछ अलिकति बेटर हुँदै गएको छ। तर त्यो बेला चाहिँ क्रिकेट खेल्नु पछाडिको रिजन चाहिँ कहिले पनि करियर या भनौँ न फेम या यो सब कुरा नभएर एउटा प्यासन ड्रिभन क्रिकेट मात्रै थियो।
पक्कै
र त्यो बेला हामी त खैर केही समयको लागि भए पनि हामी लाइमलाइटमा थियौँ, चाहे म या म लगायतका त्यो बेलाका प्लेयरहरू, शक्ति या अरू कोही प्लेयरहरू भए, शरद, शक्ति, यी सबै प्लेयरहरूको लागि केही भए पनि लाइमलाइट थियो। तर हामीभन्दा पहिलो पुस्ताको लागि त त्यो पनि थिएन।
थिएन।
सो उहाँहरूले आफ्नै खल्तीबाट इन्भेस्ट गरेर क्रिकेटको सामान किनेर क्रिकेट खेल्नु भनेको उहाँहरूको त्यो क्रिकेटप्रतिको माया र लगावलाई देखाउँछ। र त्यो बेला पदाधिकारी हुनु भनेको it was all about investing, कि क्रिकेटमा पैसा खर्च गर्नलाई, टिमलाई बाहिर लिएर जानलाई। सो त्यो बेलाको पदाधिकारीहरूलाई चाहिँ क्रेडिट चाहिँ जान्छ कि उहाँहरूले यदि त्यो बेला क्रिकेटमा इन्भेस्टमेन्ट नगरिदिनु भएको भए, त्यो बेला क्रिकेटलाई जलमल नगरिदिनु भएको भए सायद हामी यो दिन यति छिटो देख्न पाउँथेन होला।
भनेको आफ्नो समयमा जसले जे जे योगदान गर्नुभयो यो दिन देखिएला भनेर त उहाँहरूले पनि गर्नुभयो होइन, त्यति बेलाको आवश्यकता त्यही लाग्यो उहाँहरूलाई, त्यही सही लाग्यो, त्यही गर्नुभयो। तर त्यसले त्यो एउटा एउटा इँटा थपेको कुराले चाहिँ आज एउटा यो इतिहासमा हामी जहाँ जुन कालखण्डमा आइपुगेका छौँ त्यो एउटा इतिहासको निर्माणको एउटा क्रम चाहिँ हुँदो रहेछ। तपाईँले जे कन्ट्रिब्युट गर्नुभएको छ आफ्नो समयमा त्यसको काहीँ न काहीँ भ्यालु चाहिँ देखिने रहेछ।
अवश्य पनि, किनभने त्यो बेलामा धेरै कारणहरू थिएनन् यो गर्नलाई। When I look back कि किन कोही व्यक्तिले आफ्नो घरबाट महिनाको 30,000 40,000 रुपियाँ क्रिकेटको इक्विपमेन्ट, हाम्रो अब कलैयाकै कन्टेक्स्टमा कुरा गर्दाखेरि त्यो बेला मलाई याद छ दिनेश अग्रवाल, जो कि उहाँ स्वर्गीय भइसक्नुभयो, दिनेश अग्रवाल हुनुहुन्थ्यो, उहाँ दाइ हुनुहुन्थ्यो, सुशील चौगाई दाइ हुनुहुन्थ्यो, उहाँ लगायत अरू केही व्यक्तिहरू पनि थिए जो व्यक्तिहरूले आफ्नो खल्तीबाट पैसा हालेर क्लबको क्रिकेट चलाउनुहुन्थ्यो त्यो बेला। र त्यो बेला क्लब क्रिकेट यस्तो पनि थिएन कि क्लबलाई कुनै इभेन्टमा लगेर त्यहाँबाट पैसा जितेर हामी त्यो आफ्नो इन्भेस्टमेन्ट उ गर्न सक्छौँ भन्ने सोच पनि थिएन।
उठाउन सक्ने स्थिति पनि थियो, सोच पनि थिएन।
तर उहाँहरूले त्यो गर्नुहुन्थ्यो किनभने उहाँहरू पनि खेल्न रमाउनुहुन्थ्यो र उहाँहरूले त्यो अरू व्यक्तिहरू खेलेको देखेर रमाउनुहुन्थ्यो। सो त्यो सोचबाट उब्जेको क्रिकेट कलैयामा र त्यही सोचबाट उब्जेको एकजना खेलाडी मैले त्यो प्लेटफर्म सायद नपाएको भए म पनि सायद पढाइ गरेर अरू कुनै फिल्डमा लाग्थ्यो होला या कुनै अरू विधामा आफ्नो करियर खोज्थ्यो होला। तर त्यो उहाँहरूको भनौँ न मनोरञ्जनबाट उब्जेको एउटा प्रोडक्ट त्यो प्रोडक्टले यदि अहिले नेपाल क्रिकेटमा सर्टेन रोल प्ले गरिरहेको छ, कुनै सानै होला तर त्यो रोल प्ले गरिरहेको छ भने त्यसको श्रेय ती व्यक्तिहरूलाई पनि जान्छ जसले कि त्यसमा आफ्नो समय र पैसा खर्चिनु भयो।
पक्कै। त्यो माहौल त्यति बेला बनाइदिनु भयो उहाँहरूले होइन।
हजुर,
अब कालान्तरमा हेर्ने हो भने त अब तपाईँले जसको नाम लिनु उहाँ बितिसक्नुभयो भन्नुभएको छ, अहिले सुशील दाईको कुरा गर्नु भने तपाईँ अमेरिकामा हुनुहुन्छ होइन, तर थाहा नहुने रहेछ नि तपाईँले गरेको सानो सानो इनिसिएसनले पनि काहीँ न काहीँ त्यसको रिजल्टहरू पछिसम्म पनि आउने चाहिँ रहेछ। त्यसले चाहिँ अब जस्तो तपाईँले आफ्नो सिनियरहरूलाई देखेर तपाईँ सिक्नुभएको, तपाईँको क्रिकेटको एउटा माहौल चाहिँ त्यहाँ तपाईँहरू खेल्दाखेरि तपाईँहरू बचपनमा हुँदाखेरि पनि रहेछ, तर देशभरि त्यस्तो खालको माहौल पनि त होइन नि त्यति बेला पनि
थिएन। जहाँसम्म मलाई याद छ केही सीमित ठाउँमा यस्ता व्यक्तिहरू थिए, जस्तै विराटनगरमा नरेश अङ्कल हुनुहुन्थ्यो।
हजुर।
उहाँको प्यासन थियो कि मेरो ठाउँमा क्रिकेट प्रस्पर गरोस् भनेर। त्यो बेला भैरवामा राम्रो क्लब हुने गर्थ्यो। त्यो बेलामा आशा दाईहरू उहाँहरू हुनुहुन्थ्यो क्यारे, त्यो बेलामा पनि अनुप दाईहरू उहाँहरूले आफैले क्रिकेट उ गर्नुहुन्थ्यो। सो अपार्ट फ्रम वीरगन्जमा पनि टिभी अङ्कल हुनुहुन्थ्यो जसले क्रिकेट आफैले चलाउनुहुन्थ्यो। सो अपार्ट फ्रम 3-4 ठाउँ अरू ठाउँको प्लेयरहरू पनि देखिन्थेनन् नेसनल सेटअपमा पनि। काठमाडौँमा पनि त्यो बेला एउटा ठुलै जमात थियो क्रिकेट खेल्ने खेलाउने, दिवाकर दाईहरू त्यो बेला पनि एक्टिभ हुनुहुन्थ्यो क्रिकेट खेलाउनलाई। सो अहिलेसम्म पनि हामी हेर्दाखेरि त्यही व्यक्तिहरूले नै क्रिकेटको कुनै न कुनै वेमा कनेक्टेड भएर अहिले पनि उहाँहरूले आफ्नो कन्ट्रिब्युसन चाहिँ दिइराख्नु भएको थियो। म क्रिकेट स्टार्ट गर्दाखेरिदेखि नै दिवाकर घले दाईलाई देखिरहेको छु यो सिनमा होइन। इभन हाम्रो अध्यक्षज्यू पनि म जुन बेला क्रिकेट खेल्थेँ त्यही बेलादेखि क्रिकेटको पेरिफेरीमा देखिरहेको छु।
हुनुहुन्छ।
अहिले बोर्डमा भएका कतिपय व्यक्तिहरूमध्ये कतिजना व्यक्तिहरू त्यही बेलादेखि नै क्रिकेटमा लागिराख्नु भएको थियो। र अहिले पनि यदि जिल्ला र प्रदेशको कुराहरू गर्ने हो भने धेरैजना व्यक्तिहरू यस्ता छन्, जस्तै अब हाम्रै प्रदेशमा आयुषहरू भए, सुभाषहरू भए, यी व्यक्तिहरू चाहिँ पहिला क्रिकेट खेल्थे, अहिले क्रिकेट खेलेर क्रिकेटको व्यवस्थापनमा लागेका छन्। सो त्यही क्रिकेटको विदिन सर्कलबाटै क्रिकेट उकालो लाग्दैछ र त्यो देख्दा झन् खुसी मिल्छ। जो प्लेयरहरू हिजो खेलिरहेको थिए, जो व्यक्तिहरू हिजो अरू रोलमा इन्भल्भ थिए, त्यही व्यक्तिहरूले अहिले पनि क्रिकेटलाई कुनै न कुनै वेमा कन्ट्रिब्युट गरिरहेछन्। र सायद त्यो कल्चरले नै होला, जुन कल्चर सुशील दाई र टिभी शाह अङ्कलहरूले छोडेर जानुभएको छ, त्यही कल्चरले नै होला कि कन्ट्रिब्युट गर्ने कल्चर। अहिले पनि यदि क्रिकेटमा हेर्ने हो भने सायद त्यति गिभ ब्याक नहोला, जति म हाल्छु त्यसको 10% मात्रै पाउँछु होला। तर एउटा कुरा चाहिँ के पाउँछ भने कोही पनि व्यक्ति यदि क्रिकेटसँग कनेक्टेड छ भने या कन्ट्रिब्युट गरिरहेछ भने उसलाई एउटा आत्मसन्तुष्टि चाहिँ के मिल्ने रहेछ भने यो खेलले चाहिँ देशलाई चाहिँ कुनै न कुनै वेमा चाहिँ एउटा फिलिङ अफ प्राइड, एउटा फिलिङ अफ त्यो अचिभमेन्ट चाहिँ दिइरहेछ। सो सानै पार्ट कसैले प्ले गरिरहेछ भने त्यो खुसीको पार्ट आफूलाई फिल गर्ने रहेछ र त्यसैले गर्दा नै हो यो कल्चर कन्टिन्यू भइराखेको। सो भोलिको दिनमा यो अझै बढ्दै जाला। अब त कमर्सियली पनि बिस्तारै भाइबल हुँदैछ, सरकारको पनि इन्ट्रेस्ट बढ्दै गएको छ खास गरेर क्रिकेटमा।
बढ्यो।
तर यो इन्ट्रेस्ट चाहिँ रिजल्ट बेस्ड हुनु भएन। अब जस्तै आज जितेर वर्ल्ड कप पुग्यो, सबजना पैसा खनाउनलाई रेडी छौँ होइन, भोलि गएर होला एउटा टुर्नामेन्ट राम्रो नगरौँला हामी या कन्ट्री क्वालिफाई नगरौँला, त्यो हुन बित्तिकै सबै कुरा सकियो, अब रोकिदिउँ, अब यो क्रिकेटमा पैसा लगानी गरेर।
सक्यो।
जस्तै अहिले I don't know if I should say this, तर जस्तै अहिले फुटबलहरूसँग भइरहेछ, व्यक्तिहरूले अब फुटबलमा लगानी गरेर फाइदा छैन। फाइदा तब हुन्छ जब तपाईँ फाइदा नहेरेर लगानी गर्नुहुन्छ।
के
यदि तपाईँ आजै सोचिरहनु भएको छ कि म आज पैसा हाल्छु भोलि फुटबलले रिजल्ट दिइहाल्छ भने त्यो लगानी होइन, त्यो चाहिँ हामी ब्याजमा पैसा लगाए जस्तै हो, which is not legal.
रिजल्ट दिइहाल्छ, Opportunity जस्तो, मतलब अपर्च्युनिटी जस्तो मात्रै तपाईँ फाइदा मात्रै हेर्नुभयो।
हजुर हजुर, त्यो यदि तपाईँले कुनै पनि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने, आज हामी कुनै पनि फिल्डमा इन्भेस्टमेन्ट गर्छौँ, जग्गैको कुरा गरौँ न, जग्गामै अहिले लगानी गर्छौँ भने यदि लगानी गर्ने उद्देश्यले गर्छौँ भने आजको 5 वर्षपछि यो जग्गाको मूल्य के होला भनेर सोध्छौँ। यो सोच्दैनौँ कि आज किन भोलि बेचिदिइहाल्यो भने कति आउँछ भनेर। तर ब्याजमा पैसा लाउँदाखेरि त सोध्छौँ नि आजको भोलि नै यसको त प्रतिफल आउने हो भने। सो इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ जहिले पनि लगानी भन्ने कुरा चाहिँ लङ टर्मको लागि सोचेर लाउने हो। अब यदि आज तपाईँ क्रिकेटमा आइराख्नु भएको छ भने भोलि नै हेरेर नलगाउनुहोस्, 5 वर्षपछिको सोचेर लगाउनुहोस्। तपाईँको इन्भेस्टमेन्ट अहिले हामीले एज ग्रुप क्रिकेट, महिला क्रिकेटमा पैसा माग्न गयो भने या स्पोन्सरहरूलाई भन्यो भने कहाँ केही हुनै छैन, चामै छैन। चाम त तब हुन्छ जब तपाईँहरूले त्यसमा इन्भेस्ट गर्नुहुन्छ। अहिले नेपाल क्रिकेटमा पनि थ्याङ्कफुली केही स्पोन्सरहरूले आजभन्दा 10 वर्ष 15 वर्ष पहिलेदेखि म सम्झिन चाहन्छु स्ट्यान्डर्ड चार्टर ब्याङ्क, पेप्सी, त्यो बेलामा हाम्रो ब्रियोरीहरूको ग्रुप, I mean त्यो बेलामा उहाँहरूले त्यो अपर्च्युनिटी देखेर क्रिकेटमा इन्भेस्टमेन्ट सुरु गर्नुभयो।
गर्न थाल्नुहुन्छ हो नि।
अहिले रिसेन्ट टाइम्समा जुन बेला कोभिडको बेला थियो त्यो बेला पनि my second teacher आफै अगाडि आउनुभएको, उहाँहरू हामी जर्सीमा नाम राख्न चाहन्छौँ भनेर वाइवाई अन्डर 19 क्रिकेटसँग जोडिराख्नु भएको छ चौधरी ग्रुप कति वर्षदेखि होइन। सो यो सबैको लागि चाहिँ तपाईँ टाइम फ्रेम हेर्नुपर्ने हुन्छ कि तपाईँलाई कहिले कहिले तपाईँ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ कि ब्याजमा लगाउन चाहनुहुन्छ। ब्याजमा लगाउनलाई सायद उपयुक्त ठाउँ नहोला क्रिकेट या अरू कुनै स्पोर्ट्स, तर इन्भेस्टमेन्ट गर्न सोचिरहनु भएको छ भने सबैभन्दा उपयुक्त फिल्ड यदि खोजिराख्नु भएको छ स्पोर्ट्स हुनसक्छ। हामी अरू देशकै पनि इक्जाम्पल हेऱ्यो भने प्रोडक्टको लाइफ साइकल हुन्छ, एउटा बिस्किटको पनि एक्सपायरी डेटसँग आउँछ। So once that expiry date is done you got no consumer.
पक्कै।
तर स्पोर्ट्सको कुनै एक्सपायरी डेटसँग आउँदैन।
र कन्ज्युमर यसको दिन प्रतिदिन, अब विश्वको पपुलेसन त घट्नेवाला छैन, सो त्यही भएर त्यो स्पोर्ट्सको कन्ज्युमर पनि घट्नेवाला छैन अन्टिल अनलेस कि त्यो स्पोर्ट्सले त्यो चाम बनाएर राखोस्। यदि क्रिकेटले आउँदो 10 वर्षमा यदि यो चामलाई मेन्टेन गर्न सक्यो भने 10 वर्षपछि क्रिकेटभन्दा ठुलो ल्युक्रेटिभ करियरहरू कुनै हुँदैन। जुन अहिले इन्डियामा छ, एउटा क्रिकेटर यदि रणजी ट्रफी पनि खेल्यो भने उसको लाइफ is set, उसको फ्यामिलीको लाइफ is set.
उसको पनि
So त्यही समय आउँछ नेपाल क्रिकेटमा। तर त्यो 10 वर्षसम्म नेपाल
धैर्यता चाहिँ तपाईँसँग पनि चाहियो।
क्रिकेटले पब्लिकलाई अट्र्याक्ट गरिराख्नु पर्यो, उहाँहरूलाई बाँधेर राखिराख्नु पर्यो, उहाँहरूलाई चाहिँ इन्भल्भ गराइराख्नु पर्यो, उहाँहरूलाई चाहिँ ए क्रिकेट एउटा प्रोडक्ट हो है भनेर चाहिँ उहाँहरूको मानसिकतामा मानचित्रमा बसिराख्नु पर्यो। सो या कुरा अलिकति अर्कैतिर मोडियो, तर पनि यदि स्पोर्ट्समा यदि हामीले भोलिको दिनमा यदि सोचिरहेछौँ कि यो स्पोर्ट्स ग्रो गरोस्, क्रिकेट मात्रै होइन अरू अरू पनि स्पोर्ट्स भने इन्भेस्टमेन्टको लागि चाहिँ एउटा टाइमलाइन बनाएर 5 वर्ष, 7 वर्ष, 10 वर्षसम्मको लागि यदि प्लान बनाएर गयौँ भने अरू अरू कन्ट्रीको पनि हेरौँ न, चाइनाले ओलम्पिक टु ओलम्पिक प्लान गर्छ, यो ओलम्पिक सकिन बित्तिकै उनीहरू अर्को ओलम्पिकमा लाग्छ, तर हामी ओलम्पिक आउन 15 दिन 20 दिन अगाडि बल्ल ओलम्पिकको बारेमा सुरु गर्छौँ सोच।
नै प्लिज, केही छैन। कुनै पनि स्पोर्ट्समा अर्को तयारी सुरु गर्छ।
सो फरक सोचको हो, टाइमलाइन बनाएर यदि त्यो जति बढी टाइम हो त्यति काम बढी गर्न पाइन्छ र त्यति त्यसलाई त्यति बेटर एक्जिक्युसन पनि हुन्छ।
प्लान पनि तपाईँ गर्न पाउनुहुन्छ।
सो आशा गरौँ आउँदो दिनमा चाहिँ स्पोर्ट्समा चाहिँ लगानी भित्रियोस्। अब किनकि I don't think क्रिकेटलाई चाहिँ अब सहयोग या अनुदानको खाँचो छ, अब लगानीको खाँचो चाहिँ छ। स्टेडियम बनाउनलाई लगानी चाहिन्छ, अनुदानले बन्दैन। देखिसक्यौँ हामीले धेरै प्रोजेक्टहरूमा होइन, कोहीले पनि आफ्नो इच्छा लागेर आफूसँग भएको स्पेयर अमाउन्ट मात्रै दिने हो। मलाई इच्छा लाग्यो कसैलाई सहयोग गर्नु भने मेरो खल्टीमा 10 रुपियाँ छ भने 1 रुपियाँ दिदिउँ न भनेर त्यो दया लागेर गरिने अनुदानले ठुलो काम गर्न गाह्रो हुँदो रहेछ।
हामी कहाँ एउटा समय थियो नि जहाँ चाहिँ सोसियल वर्क जस्तो, स्पोर्ट्स भनेको चाहिँ एउटा सोसियल वर्क जस्तो होइन, तपाईँसँग भएको जे चिज छ तपाईँ त्यो लगानी गरेर कसैले ब्याट किनिदिएर होला, कसैले बल किनिदिएर होला, सामाजिक रूपमा मैले केही सहयोग गरेको छु भन्ने अर्थमा स्पोर्ट्स चल्थ्यो, एउटा कुनै समय थियो। तर अब आज त त्यो स्थिति त होइन नि त। फेरि आज पनि तपाईँ त्यसै गरी अब सोसियल वर्कमै चल्ला, चन्दाकै भरमा क्रिकेट चल्ला या फुटबल चल्ला या कुनै पनि स्पोर्ट्स चल्ला भन्यो भने त अब त्यो हामी गलत ठाउँमा पुग्छौँ नि त। त्यसले त
त्यसले मेसेज पनि अलिकति डिफ्रेन्ट नै दिने रहेछ। अब कसैले तपाईँलाई दया गरेर कसैले एक छाक पाल्न सक्ला, दुई छाक पाल्न सक्ला, तर तपाईँलाई त्यसले सस्टेनेबल बनाउन सक्दैन दया गरेर। यदि सस्टेनेबल बन्नु छ लङ टर्मसम्म, त्यो यदि त्यो भनौँ न त्यो कामबाट यदि रिटर्न चाहियो भने त्यसलाई एउटा मात्रै टर्म हो युज हुने, त्यो हो इन्भेस्टमेन्ट। हामीले कुनै पनि कुरामा जब इन्भेस्टमेन्ट गर्छौँ त्यो बेलामा हामी लगानीको प्रतिफल खोज्छौँ र इन्भेस्टमेन्ट पनि एउटा सस्टेन इन्भेस्टमेन्ट हुन्छ कि यो फेजमा यति लगाउने, यो फेजमा यति लगाउने, यो फेजमा यति आउँछ, यो फेजमा यति आउँछ, 3 वर्षपछि गएर, 4 वर्षपछि गएर, 5 वर्षपछि गएर फाइदा होला भनेर। तर हामीले जब कसैलाई केही पैसा यत्तिकै दिन्छौँ नि, ए ल गर न त भनेर, त्यो बेला ल मैले तँलाई पैसा दिएँ तैँले केही गर्दै गरिनस् भन्ने कुरा आउँछ।
के गर, त्यो त व्यक्तिको इच्छामा पनि निर्भर गर्ने कुरा भयो।
सो अब चाहिँ कुनै पनि फिल्ड स्पोर्ट्समा नै हेर्ने भने कुनै पनि विधा त्यो अनुदानबाट चाहिँ चलाउन गाह्रै छ, किनभने अब स्पोर्ट्स पनि फरक भइसक्यो नि त। पहिला हामी क्रिकेट खेल्दाखेरि खेल्ने ठाउँ पाइदियो भने लन्च पनि घरबाट लिएर जान्थ्यौँ, खर्च कम थियो, एउटा बल भए पुग्थ्यो, एउटा ब्याट एक सिजन चल्थ्यो। अब अहिलेको सिनारी हेर्ने हो भने एक सिजनमा एउटा प्लेयरको आफ्नै खर्च पनि हेर्ने हो भने ब्याटमा, किटमा, अरू सामानमा, डायटमा यो सबको खर्च लगभग एक सिजनमै लगभग 5-7 लाख रुपियाँको आउँछ। त्यो त कसैले अनुदानमा दिएर चलाउन सकिँदैन, प्लेयरको पनि आफ्नो सेल्फ रेस्पेक्टको कुराहरू हुन्छ। सो त्यही भएर पनि प्रोफेसनलिजमको कारणले गर्दाखेरि अहिले अलिकति त्यो डिस्टेन्स पनि देख्न पाइन्छ। त्यो पहिलेको जस्तो खेलकुद रहिगएन अब, किन कसैको चाहको भरमा या इच्छाको भरमा मात्रै सस्टेनेबल होस् भनेर। अब चाहिँ यो अघि भने नि बारम्बार एउटै वर्ड रिपिट हुन्छ, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट। स्पोर्ट्सको दिगो विकासको लागि कुनै पनि, चाहे त्यो कुनै पनि स्पोर्ट्स होस्, फुटबल होस्, क्रिकेट होस्, मार्सल आर्ट होस्, कुनै पनि स्पोर्ट्सको दिगो विकासको लागि एटलिस्ट त्यो चारवटा पिलर चाहिँ स्ट्रङ चाहिन्छ कि। एउटा त तपाईँहरूको आफ्नै खेलाडीहरूको नम्बर अफ प्लेयर्स र उनीहरूको स्किल सेट्सको पिलर भयो, जसलाई हामी प्लेयर भन्छौँ नि, खेलाडीहरूको आफै एउटा पिलर आफै भयो। त्यसपछि उनीहरूलाई चाहिने सपोर्ट सिस्टम भयो, कोचेसहरू, एजुकेसन प्रोग्रामहरू, रेफ्रिजहरू, क्युरेटर्सहरू, फुटबलको सेन्समा भन्यो भने रेफ्रीहरू, लाइन्सम्यानहरू या कोचेसहरू भए या एडमिनिस्ट्रेटरहरू भए। सो त्यो एउटा अर्को पिलरहरू भयो। तेस्रो पिलर भनेको त्यहाँको फ्यानहरू हो, कतिको सपोर्ट छ। यदि कति कति स्पोर्ट्स पर्सनहरू त जस्ट because कि उनीहरूको फ्यान फलोइङ छ, 10 जना मान्छेले इज्जत गर्छ, फोटोमा पत्रिकाहरूमा नाम आउँछ, टेलिभिजनमा फेस आउँछ, त्यसको लागि पनि कति कति प्लेयरहरूले आफ्नो 2 वर्ष 4 वर्ष स्ट्रगल गरेर भए पनि खेल्छन्। सो त्यो एउटा फ्यान बेस चाहिँ तेस्रो पिलर हो। र यो तिनटै पिलर मलाई जहाँसम्म लाग्छ नेपालको एटलिस्ट तिनवटा मध्ये दुईवटा पिलर त स्ट्रङ नै छ, एउटा फ्यान बेस र अर्को प्लेयरहरूको पिलर। इभन म्यानेजमेन्ट वाइज पनि बिस्तारै बेटर हुँदै गएको छ। तर चौथो पिलर जुन इन्फ्रास्ट्रक्चरको पिलर हो, जसमा कि सरकार र कर्पोरेट सेक्टरको हातोमालो चाहिएको हो, त्यो चौथो पिलर चाहिँ एकदमै एकदमै कमजोर छ। किनभने हाम्रो खेलकुदको बजेटमा पनि हेरौँ न, हाम्रो पूर्वाधार निर्माणमा कति कति पर्सेन्ट बजेट छुट्याइन्छ त, र छुट्याएको बजेट पनि पर्सेन्टेजमा आउँछ। अब मलाई स्टेडियम बनाउनुलाई यदि मैले आज बजेट छुट्याएँ भने, यदि 3 अर्बको प्रोजेक्ट छ भने म 1 करोड रुपियाँ छुट्याउँछु। अब त्यो 1 करोड 1 करोड 1 करोड गरेर 3 अर्ब पुर्याउन त कति समय लाग्छ भन्ने कुरा त।
लाग्छ, वर्षौँ वर्षौँ।
र त्यसमा फेरि यो पुर्याएर एक एक करोड एक एक करोड हाल्दै गयो भने at the end of the day त्यो 1 करोडको काम पनि घटेर 50 लाखमा झर्छ। किनभने काम गरिसकेपछि त फेरि त्यो एक वर्ष बजेट आउन्जेल कुरुन्जेल त काम त फेरि रिडु गर्नुपर्ने अवस्था आउँछ। सो त्यो जबसम्म हामी पूर्वाधारको निर्माणमा एग्रेसिभली पार्टनरसिप गरेर लाग्दैनौँ, कर्पोरेट सेक्टरलाई इन्भल्भ गर्दैनौँ, प्राइभेट सेक्टरलाई इन्भल्भ गर्दैनौँ, गभर्मेन्टलाई इन्भल्भ, किनभने I know गभर्मेन्टको पनि प्रायोरिटिजहरू धेरै छन्। पहिला रोड बनाउनु पऱ्यो, हेल्थमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो, पब्लिक हेल्थमा, एजुकेसन बेटर, सिस्टम बेटर बनाउनु पऱ्यो।
एजुकेसनमा तपाईँ गर्नु पऱ्यो,
सो I understand कि स्पोर्ट्स अलिकति प्रायोरिटीमा तल पर्छ होला, तर यो स्पोर्ट्स यदि स्ट्रङ भइदियो भने तपाईँको हेल्थमा इन्भेस्टमेन्ट कम हुन्छ होला, किनभने स्पोर्ट्सले एउटा स्वस्थ नागरिक त तयार पार्छ नि।
नागरिक तयार पार्ने पर्छ।
यदि स्पोर्ट्सबाट एजुकेट गर्न सक्यो भने मेबी एजुकेसनमा पनि तपाईँले कम पैसा खर्च गर्नु पर्ला, कम स्कुल बनाउनु पर्ला, होइन? स्पोर्ट्सबाट पनि एजुकेसनमा टेवा पुग्न सक्छ होला।
यो आफैमा एउटा इन्डस्ट्री हुन सक्ला, बिजनेस हुन सक्ला,
र आजको दिनमा योभन्दा ठुलो इन्डस्ट्री नै कुनै छैन, यसको लाइफ साइकलै छैन।
अर्को छैन।
जुन तपाईँ इमेजिन कि कुनै यस्तो प्रोडक्ट हात लागोस् जसको जो लाइफ लङ चलिरहन्छ, त्यो प्रोडक्टभन्दा बेटर प्रोडक्टहरू के हुन्छ? यो त जहिले एक्सपायरै नहुने प्रोडक्ट भनेपछि त you got immense opportunity to work with it नि। र स्पोर्ट्स एउटा त्यस्तै प्रोडक्ट हो जसको कुनै लाइफ साइकल छैन। तपाईँ जबसम्म चाहनुहुन्छ त्यो स्पोर्ट्सलाई जीवित राख्न सक्नुहुन्छ। क्रिकेटलाई एक्सपायरी डेट छैन कि 2025मा सकिन्छ क्रिकेट भनेर, या 2024को वर्ल्ड कप पछि क्रिकेट सकिन्छ भनेर त छैन।
छैन।
त्यसलाई त तपाईँले जबसम्म जीवन्त राख्न सक्नुहुन्छ तबसम्म चल्छ।
अब भनेपछि हाम्रो चुनौती भनेको चाहिँ त्यो खेललाई तपाईँ जीवन्त कसरी राख्न सक्नुहुन्छ, अघि तपाईँले त्यो पनि भन्नुभएको छ, चौथो पिलर।
चौथो पिलर हाम्रो अबको च्यालेन्ज भनेको त्यो चौथो पिलर कसरी स्ट्रङ हुन्छ। त्यो चौथो पिलरमा गभर्मेन्टले अब पब्लिक सेक्टरसँग पार्टनरसिप गर्न सक्छ कि कर्पोरेट सेक्टरसँग पार्टनरसिप गर्न सक्छ कि कुन मोडालिटीमा छिटोभन्दा छिटो र खास गरेर केही एटलिस्ट सबै खेलकुदको नभए पनि केही खेलकुदको पहिचान गरेर जुन कि जसले इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गरिरहेछ कन्ट्रीको नाम, जसले मासमा एउटा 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 ऊ क्रिएट गर्न सफल भएको छ, इन्ट्रेस्ट क्रिएट गर्न सफल भएको छ, ती खेलकुदहरूको पहिचान गरेर एटलिस्ट 3टा होस् 4वटा होस् त्यो खेलहरूको पहिचान गरेर त्यसको पूर्वाधारमा चाहिँ एग्रेसिभली लाग्नुपर्ने हुन्छ। यदि आज 2024 हो, यदि 2026सम्ममा यदि हामी भनौँ न दुईवटा क्रिकेट स्टेडियम बनाउन सक्यौँ भने म आज ठोकुवा गर्न सक्छु कि 2028सम्ममा नेपालले फेरि वर्ल्ड कप खेल्छ। किनभने त्यो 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 ठाउँले अब डिक्टेट अब हामीले पनि I don't know कतिको व्यक्तिले अग्री गर्नुहुन्छ, तर यदि हामीले वर्ल्ड कप क्वालिफायर यदि नेपालमा होस्ट नगरेको भए T20 world cup qualifier chances अलिकति डिमिनिस चाहिँ हुन्थ्यो। यो होइन कि हुन्थेन वर्ल्ड कप क्वालिफाई, तर गाह्रो चाहिँ हुन्थ्यो। जसरी अहिले यो पालो भयो ओमानमा, when you go and play in somebody's alien condition तपाईँलाई अलिकति गाह्रो चाहिँ हुन्छ त्यहाँ गएर टाइटल जित्न। र एसोसिएट क्रिकेट बडा गाह्रो छ, हरेकपल्ट क्वालिफाई गर्नुपर्ने हुन्छ। यो टेस्ट क्रिकेट फुल नेसनहरूको जतिको सजिलो छैन कि क्वालिफिकेसन प्लेटमा पाउँछ, क्वालिफिकेसन अर्न गर्नुपर्ने हुन्छ। So all the more reason कि हामीलाई रिसोर्सेस बढी चाहिन्छ र त्यसको लागि त्यो चौथो पिलर कसरी हुन्छ बलियो बनाउनु जरुरी छ। किनभने घर तिनवटा पिलरमा मात्रै, त्यसमाथि तेस्रो पिलर पनि अलिकति कमजोर भएको अवस्थामा चाहिँ धेरै समयसम्म टिकाउन गाह्रो हुन्छ।
अब एउटा अर्को तपाईँसँग जोडिएको कुरा चाहिँ के भने तपाईँले नेपालको क्रिकेटको एउटा डेभलपिङ फेजलाई पनि आफ्नो प्रत्यक्ष तपाईँले हेर्नु भएको छ। तपाईँ अघि आफै भन्नुभयो कि केही नभएको ठाउँबाट तपाईँले सुरु गर्नुभएको क्रिकेट, तपाईँले हेर्दा हेर्दै तपाईँ इन्भल्भ हुँदा हुँदै तपाईँ खेल्दा खेल्दै एउटा बिस्तारै हामी प्रोफेसनल सेटअपमा जाने एउटा देख्यौँ र आज हेर्दाखेरि हामीले अलिकति सन्तोषजनक ठाउँमा र आशा गर्ने ठाउँमा छौँ कि नयाँ पुस्तालाई पनि क्रिकेटमा गयो भने केही न केही भविष्य छ भन्ने एउटा ठाउँमा त। तर तपाईँहरूले खेल्दाखेरि त यो सबै चिज त थिएन नि त। यो विकासक्रम हुन्छ नि, क्रिकेटको विकासक्रमलाई चाहिँ तपाईँ आफैले महसुस गर्दाखेरि चाहिँ कस्तो कस्तो स्टेजहरू देख्दै आउनुभयो तपाईँले?
हेर्नुहोस्, initial stage was all about passion. अब पढ्ने बेलामा स्कुलमै, किनकि अब खास गरेर त्यो बेलाको क्रिकेट विराटनगर, कलैया, वीरगन्ज, भैरवा यो जति पनि बोर्डरसँग नजिकको एरियाहरू छन् त्यहाँनिर क्रिकेट अलिक बढी चल्थ्यो, किनभने इन्डियाको इन्फ्लुएन्सले गर्दाखेरि। र I remember 1996मा इन्डियामा वर्ल्ड कप हुँदाखेरि त्यो बेला चाहिँ क्रिकेटको माहौल नेपालमा पनि अलिक बिस्तारै तातिँदै गएको अवस्था थियो, खास गरेर बोर्डर साइडमा। किनभने त्यो बेलामा टिभी च्यानलहरूमा लाइभ आइरहेको थियो क्रिकेट म्याचेसहरू, दूरदर्शनबाट लाइभ आइरहेको थियो र त्यो एरियाजहरूमा एक्सेस थियो टिभीमा हेर्न मिल्ने। सो त्यसले चाहिँ ठुलो रोल प्ले गर्यो नेपालमा पनि क्रिकेट त्यो बेलामा अलिकति क्रेज क्रिएट गर्नलाई, व्यक्तिहरूलाई क्रिकेटप्रति अभिप्रेरित गर्नलाई। सो त्यो एउटा प्यासनको फेज थियो, पाउन केही पाइन्थेन तर त्यो सचिन तेन्दुलकरहरू, कपिल देवहरूलाई स्क्रिनमा हेरेर त्यो एमुलेट गर्न खोजेर अलिकति आफूलाई चाहिँ भनौँ न सेल्फ सेटिस्फ्याक्सन चाहिँ मिल्थ्यो कि क्रिकेट खेलौँ न भनेर। सो त्यो फेजमा बिस्तारै गएर जब हामी नेसनल टिममा पऱ्यौँ या त्यसपछि नेपालको आफ्नै टिम पहिलोचोटि 1996मा मलेसिया गयो, त्यसपछि 97मा अन्डर 19को टिम हङकङ गयो, 98मा नेपालले आफै होस्ट गर्यो एसिसीको टुर्नामेन्ट। सो त्यसपछि चाहिँ नेपालमा एक क्रिकेट खेल्यो भने चाहिँ पत्र पत्रिकामा फोटो आउने, अनि दुईजना मान्छेलाई चिन्ने, अनि ए फलानुको छोरो क्रिकेट खेल्छ उसको फोटो आएको छ भने त्यो फेजमा चाहिँ कस्तो भने त्यो प्यासन चाहिँ अझै ग्रो गर्दै गयो। त्यसले चाहिँ अब लोभित अलिकति लोभ्यायो क्रिकेटतिर, अलिकति प्यासनबाट पनि बढेर अलिकति कम्प्यासनतिर गयो कि अब चाहिँ खेलौँ न यार यस्तो हुँदो रहेछ भनेर। तर त्यो फेजबाट बिस्तारै स्ट्रगल गर्दै जाँदाखेरि अब सबैको फेज, सबैको पारिवारिक स्थिति त्यस्तै हुँदैन, सबैको प्रब्लमहरूको लिस्ट त्यत्तिकै लामो या छोटो हुँदैन। सो त्यो गर्दै जाँदाखेरि प्लेयरहरू बिस्तारै विस्थापित हुने क्रम सुरु हुँदै गएपछि हामी एउटा फेज आयो जब कि क्रिकेटलाई चाहिँ कुनै पनि टुर्नामेन्ट हार्न बित्तिकै we felt कि सक्यो, अब हाम्रो लाइफ नै सक्यो यार क्रिकेट, अब त यो टुर्नामेन्ट हामी हार्यौँ कहीँ जाने। बट अगेन कुनै न कुनै वेमा क्रिकेटमा अपर्च्युनिटिजहरू आइरह्यो। डिभिजनल क्रिकेट भयो, डिभिजन 5बाट उक्लिँदै बिस्तारै डिभिजन 2मा आयौँ, त्यसपछि ओडिआई स्टेटस पायौँ, त्यो वर्ल्ड कप खेल्यौँ, त्यसपछि बिस्तारै बढ्दै गएपछि चाहिँ क्रेज पनि त्यसै गरी बढ्दै गयो, पब्लिकको सेन्टिमेन्ट्स पनि जोडिँदै गयो। सो त्यो प्यासन कम्प्यासन अब बिस्तारै बिस्तारै चाहिँ त्यहाँबाट बढेर प्रोफेसनलिजमतिर बिस्तारै लम्किँदै गयो। 2014देखि I think त्यो प्रोफेसनलिजम अलिअलि भए पनि प्लेयरहरूमा पनि म्यानेजमेन्टमा पनि त्यो बिस्तारै सोच पलाउँदै गएपछि अब अहिलेको स्थिति चाहिँ स्टिल not fully professional तर not fully amateur पनि, it's in between. A lot of work needed to be done management साइडबाट पनि टु मेक स्योर कि यो सस्टेनेबल होस्। अहिले 1 लाख रुपियाँ स्यालेरी हामी दिइरहेछौँ प्लेयरहरूलाई, यसलाई 1 लाखलाई कसरी 2 लाख पुर्याउन सकिन्छ, 2बाट 5, 5बाट 10 कसरी हामी त्यो करोडको लेभलमा पनि पुग्ला कुनै दिन। तर त्यो सोच तब मात्रै सम्भव छ जब हामीसँग इन्फ्रास्ट्रक्चर भयो, त्यो जुन अरू बाँकीको तिनवटा पिलर चाहिँ सस्टेनेबल बनायौँ भने प्लेयर चाहिँ बनिरहेछ
हामी आफ्नो रिसोर्सेस पनि जुटाउने एउटा तरिका त हामीसँग चाहियो नि त, होइन?
छ चाहियो।
हामीसँग रिसोर्सेसको लागि त हामीसँग पहिला त इन्फ्रास्ट्रक्चर नै हुनु पऱ्यो।
अहिले नै हामीसँग यदि स्टेडियमहरू भइदिए भए, भनौँ न यदि जसरी मलेसियाहरूमा ग्राउन्डहरू छन् नि या युएईमा छन्, स्ट्राटेजिकली उनीहरू त्यति बेटर प्लेस छैनन्, उनीहरूसँग मान्छे पनि छैन क्रिकेट हेर्नलाई, क्रिकेट खेल्नलाई पनि एक्सप्याट्सहरू मात्रै युज गर्छन्।
युएमा छौँ,
तर उनीहरूसँग एउटा कुरो के छ भने उनीहरूसँग इन्फ्रास्ट्रक्चर छ र इन्फ्रास्ट्रक्चर कुनै मलेसियन क्रिकेट एसोसिएसनले या एमिरेट्स क्रिकेट बोर्डले बनाएको होइन। इन्फ्रास्ट्रक्चर कि त त्यहाँको गभर्मेन्टले बनाएको कि त त्यहाँको लोकल के अरे कर्पोरेट सेक्टरले उ गरे हो।
इन्भेस्ट गरेको छ,
युएईमा प्रायः सबै इन्भेस्टमेन्ट लोकल ऊबाट छ, लोकल इन्भेस्टरहरूबाट। सो त्यस्तो खाले यदि इन्फ्रास्ट्रक्चर हामीसँग भइदियो भए, हामीसँग त बाँकीको दुईवटा पिलर पनि छन्, प्लेयरहरू एबन्डेन्समा छन्, बच्चा बच्चा क्रिकेट खेल्न रुचाउँछन् र त्यो सँगसँगै हामीसँग फ्यान बेस पनि छ, लाखौँको सङ्ख्यामा छ इनफ्याक्ट।
रुचाउँछन्।
अनि यो सबै कुराको सङ्गमले नेपालको क्रिकेटलाई यो अर्को 2 वर्षमै कहाँ पुर्याउन सक्छ। तर अगेन सबैभन्दा जुन बलियो पिलर चाहिएको छ त्यही प्लेयर अहिले मिसिङ भएर स्ट्रगलको फेज चाहिँ अझै चल्दैछ।
अब अहिलेको यसो हेऱ्यो नयाँ जेनेरेसनलाई भने, अभिभावकलाई पनि हेऱ्यो भने क्रिकेट खेल्न गइदियो आफ्नो बच्चा भने त खुसी हुन्छन्, होइन? आफैले चाहिँ डोराएर तपाईँको एकाडेमी लानु पऱ्यो भने पनि लान्छन्, होस्टेलै राखेर एकाडेमीमा राख्ने ट्रेन्ड पनि सुरु भइसकेको छ। तर तपाईँहरूको समय त त्यस्तो थिएन पक्कै पनि, होइन? तपाईँहरूले त खेल्नको लागि पनि सामानै जुटाउनुको लागि पनि कति स्ट्रगल गर्नु पर्थ्यो होला। तपाईँको समयको आफ्नो समय सम्झाउनु पऱ्यो भने चाहिँ कस्तो थियो त्यति बेला?
होइन, म त अनेस्टली क्रिकेट खेल्दाखेरि कहिले पनि क्रिकेट एज अ करियरको रूपमा कहिले पनि थिएन पनि। म जुन बेला खेलिरहेको थिएँ त्यो बेला हामीले दिनको 25 रुपियाँ पाउँथ्यौँ, त्यो पनि हाम्रो डेली उसको लागि, कहिले साबुन किन्नु पर्थ्यो, कहिले पेस्ट किन्नु पर्थ्यो, त्यसको लागि। मेरो खेलुन्जेल कहिले पनि we never had allowances क्यानबाट या कुनै पनि ऊबाट चाहिँ कहिले पनि हामीलाई त्यो 25 रुपियाँभन्दा बढेर पाएन। टुर जाँदाखेरि अलाउन्सेस, डेली अलाउन्सेस पाउँथ्यो डिनर र लन्च खानलाई, त्यो $25 आउँथ्यो त्यो बेला पनि। त्यो बाहेक कहिले पनि म कन्ट्र्याक्टमा पनि थिइनँ र कहिले पनि म कुनै क्रिकेटबाट भनौँ न त्यो स्यालेरी प्लेयर कहिले पनि भइनँ। सो त्यसपछि जब क्रिकेट छोडेँ लगत्तै स्यालेरी सिस्टम इन्ट्रोड्युस भयो, 5,000बाट सुरु भएको स्यालेरीको सिस्टम अहिले यो विदिन 10 वर्षमा चाहिँ 1 लाख पुगेको छ होइन।
1 लाख पुग्यो।
सो त्यो पाटोमा चाहिँ म जब क्रिकेट छोडेर कोचिङतिर लागेँ, कोचिङ पनि मैले 3 वर्ष 4 वर्ष अन्डर 19को कोचिङ, वुमेन्स टिमको coaching, I did it as a volunteer only.
मलाई त्यो बेलामा can suspended भएको बेलामा आइसिसीले चाहिँ, किनकि म आइसिसीले मेरो कोचिङ कोर्सेसहरूको पर्फर्मेन्सेस हेरेर मलाई अप्रोच गरेको कि तपाईँ यदि फ्री हुनुहुन्छ भने would you look into this team भनेर। मैले अन्डर 19को पनि 2 वर्ष कोचिङ गरेँ, वुमेन्स टिमको 1 वर्ष गरेँ। अनि त्यसमा पनि सक्सेस पाएपछि I was hoping कि अब चाहिँ करियर स्टार्ट होला केहीमा भनेर, बट कोचिङमा पनि मैले करियर कतै पनि बनाउने अवसर पाइनँ। सो त्यो भइसकेपछि 2020मा जब can reinstate भयो फेरि, अनि त्यस बेलामा चाहिँ एउटा रोल थियो म्यानेजमेन्टको रोल। किनकि मैले क्रिकेटलाई कहिले पनि एज अ करियरको रूपमा नदेखा भएर मैले पढाइलाई चाहिँ सँगसँगै लिएर गइरहेको थिएँ लकिली। सो मैले मास्टर्स सकिसक्या भएर चाहिँ I was eligible to apply म्यानेजमेन्टको रोलको लागि, किनभने मैले एमबिए गरेको थिएँ, क्रिकेटको कोचिङमा पनि लेभल 3 गरेको थिएँ, अनि नेपाललाई रिप्रेजेन्ट पनि गरेको थिएँ, क्याप्टेन पनि थिएँ। सो यो सबै कुराले गर्दाखेरि मेरो नोमिनेसन त्यो रोलको लागि वाज क्वाइट स्ट्रङ र त्यही कारणले गर्दाखेरि अप्लाई गरेँ। अप्लाई गर्दाखेरि त्यो बेला पनि आइसिसीको व्यक्तिहरूले पनि त्यसमा सपोर्ट गर्नुभयो, क्यानले पनि त्यसमा सपोर्ट गर्नुभयो। I got into management role. तर क्रिकेट म्यानेजर भनेर जुन रोल असाइन गरेको थियो त्यो रोलको डेफिनेसन चाहिँ भेग थियो, लाइक गर्नुपर्ने कामहरू चाहिँ टन्नै थिए जुन मलाई कम्युनिकेट गरिरहेको थियो, तर त्यो नामले चाहिँ जहिले पनि क्रिकेट टिमको म्यानेजर हो कि भनेर चाहिँ एउटा मिसकन्सेप्सन चाहिँ जहिले पनि लागिरह्यो। सो मेरो रोलले चाहिँ मलाई नेसनल टिमको ट्रेनिङ एन्ड डेभलपमेन्टदेखि लिएर कोचिङ प्रोग्रामदेखि लिएर बाइल्याटरल सिरिजहरूको अरेन्जमेन्ट होस् या आइसिसी बाहेकको सिरिजहरूको अरेन्जमेन्ट होस् या आइसिसीको सिरिजमा पार्टिसिपेसनको कुरा होस् या टुर्नामेन्टलाई चाहिँ भनौँ न जस्तै क्वालिफायर्ड इभेन्टहरूको बारेमा कम्युनिकेसनको पार्ट होस्, यो कुराहरूमा चाहिँ एक्सेस भएको हुनाले I was able to contribute त्यो सबै कुरामा। र त्यसले गर्दाखेरि चाहिँ I feel lucky पनि कि कुनै न कुनै वेमा त्यो बेलामा मैले त्यो रोल लिएको भएर अहिलेसम्म नेपाल क्रिकेटमा चाहिँ आफू कतै न कतै कुनै न कुनै वेमा हजुर कतै न कतै कनेक्टेड छु भनेर प्राइड फिल चाहिँ हुन्छ।
एउटा सान्दर्भिकता पनि तपाईँले आफ्नो चाहिँ राखिराख्न सक्नुभयो भएको छ।
दो मेरो काम यदि होल सेटअपमा हेर्ने भने 1%को काम होला, तर त्यो 1%ले पनि एटलिस्ट म यो एउटा राम्रो खेलकुदसँग एउटा जुन जुन खेलले मलाई नाम दियो, सम्मान दियो, सबै कुरा दियो, त्यो खेलसँग म अहिले पनि जोडिराखेको छु भन्ने एउटा सानो मनमा शान्ति चाहिँ दिएको छ।
भनेपछि क्रिकेटको करियर हेर्ने हो भने तपाईँले क्रिकेट करियर सकिएपछि बल्ल आफ्नो चाहिँ अर्को करियर स्टार्ट भनौँ न, जब तपाईँ एउटा आर्थिक उपार्जन गर्ने चाहिँ त्यसपछि मात्रै तपाईँको सुरु भएको देखिन्छ, बाँकी त
2020देखि, त्योभन्दा पहिले it was all मेरो फ्यामिली, थ्याङ्कफुली मेरो आमा र बुवा उहाँहरू चाहिँ क्रिकेटलाई लिएर एउटा कुराले मात्रै मलाई क्रिकेटबाट कहिले रोक्नुहुन्थेन, किनभने पत्र पत्रिकामा टिभीमा जब मेरो फोटो देख्नुहुन्थ्यो अनि मेरो जुन ठाउँबाट म आउँछु त्यो बेलामा झनै सानो ठाउँ, अनि त्यो बेलामा पत्र पत्रिकामा खालि भनौँ न ठुलो व्यक्तिहरूको मात्रै फोटो देख्न पाइन्थ्यो, हिरो हिरोइनको फोटो देख्न पाइन्थ्यो या नेता ठुलो नेताहरूको फोटो देख्न पाइन्थ्यो। एउटा सामान्य व्यक्तिको फोटो देख्नु पत्र पत्रिकामा, कुनै दिन फ्रन्ट पेजमा फोटो देख्नु, कुनै दिन स्पोर्ट्स पेजमा फोटो देख्नु, उहाँहरूको लागि त्यो सबैभन्दा ठुलो भनौँ न मेरो कमाइ चाहिँ त्यही थियो। सो त्यही भएर उहाँहरूले मलाई कहिले पनि क्रिकेटबाट चाहिँ रोक्नु भएन। थ्याङ्कफुली उहाँहरूले गरेको मेहनतको कारणले गर्दाखेरि घर चाहिँ सस्टेनेबल थियो, मैले कन्ट्रिब्युट गर्नु पर्दैन थियो।
परेन।
सो उहाँहरूले चाहिँ मलाई अप अन्टिल जबसम्म म 30-32 वर्ष म क्रिकेट खेलुन्जेल उहाँहरूले नै पाल्नुभएको मलाई। सो क्रिकेट खेल्न छोडेपछि बल्ल मैले आफूलाई पाल्ने भनौँ न बाटो भेटाएको छु।
आफ्नो
त यो 4 वर्षको मात्रै जर्नी हो मेरो as a professional career cricket म्यानेजरको। र I think त्योभन्दा पहिले it was all about passion, passion driven कामले गर्दाखेरि यो 4 वर्ष चाहिँ मेरो भनौँ भाग्यमा जुरेको चाहिँ हो।
यो 15-16 वर्ष तपाईँ त्यो बिना चाहिँ भनौँ न एउटा तपाईँ कमाइ पनि क्रिकेटमा चाहिँ तपाईँ बसिराख्न तपाईँलाई के कुराले चाहिँ मतलब प्रेरित गर्यो त्यही?
अड जब्स म त्यो बेलामा अब जस्तै स्कुलहरूमा म एज अ कहीँ कोच काम गर्थेँ, कहीँ मैले कतिपय टाइममा कसैलाई थाहा नहोला, म स्कुलहरूमा म जब ब्याचलर पढिरहेको थिएँ त्यो बेलामा एज अ टिचर पनि काम गरेँ, सर्टेन क्लासेसहरू लिए पनि पढाएँ पनि।
ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कन्फिडेन्स आएको हो ममा कि भोलि गएर क्रिकेटमा पैसा कमाइनँ भने पनि अरू अरू काम गरेर भए पनि, तर क्रिकेटबाट हट्ने या क्रिकेटबाट टाढा जाने आँट चाहिँ कहिले पनि आएन। र
तपाईँसँग क्रिकेटको एउटा त्यो एउटा नाम त जहिले पनि रह्यो, त्यसले पनि तपाईँलाई आफ्नो सपोर्ट चाहिँ गर्यो भनौँ।
एकदमै एकदमै एक्चुअली कलेजहरूले इन्भाइट गर्ने या कलेजहरूले मलाई त्यो काममा राख्नुको एउटा ठुलो कारण क्रिकेट पनि थियो।
किनभने इनिसियली उहाँहरूलाई त्यो इम्प्याक्ट त चाहिन्थ्यो, यो क्रिकेटर हो भनेर।
विनोद दास भन्ने त एउटा नाम त उहाँहरूलाई अलरेडी थियो।
हजुर, पछि चिनिसकेपछि या पछि काम हेरिसकेपछि उहाँहरूले राख्नु र उहाँहरूले त्यो कुराको लागि एक्सेप्ट गर्नु कि लायकको छ भन्नु पछिको कुरा हो। तर त्यो पहिलो मिटिङ चाहिँ क्रिकेटले गर्दा नै हुन्थ्यो जहिले पनि। सो त्यो बेलामा पनि चाहे व्हाइट हाउस कलेज होस्, चाहे जेभियर इन्टरनेसनल होस्, त्यो बेलामा पनि, त्यो बेला गोल्डन गेट पनि अर्को कलेज थियो होइन। सो सबै कलेजहरूले चाहिँ बोलाउनुहुन्थ्यो, कति कलेजहरूले काम दिनुहुन्थ्यो, कति कलेजले एज एन एम्बेसडर भनेर हेल्प गरिदिनुहुन्थ्यो। सो त्यो सब अड उसले गर्दाखेरि पकेट मनी आउँथ्यो, तर सस्टेनेबल जुन फ्यामिली चलाउनलाई जुन इन्कम हो त्यो चाहिँ ओन्ली आफ्टर 2020 जब कि म कन्टिन्युसली काम गर्न थालेँ।
अब जस्तो तपाईँलाई सम्झना होला नि, तपाईँ त एज ग्रुप नै खेल्न काठमाडौँ आउनुभयो होला, पक्कै पनि क्रिकेटकै कारण आउनुभयो होला होइन? त्यो दिनहरू तपाईँलाई सम्झिनु पऱ्यो भने पहिलोचोटि तपाईँको काठमाडौँको यात्रा सम्झनुहुन्छ?
म त्यो बेलामा बसमा, म खासमा जबसम्म क्रिकेट खेल्थिनँ म घरबाट निस्केको पनि थिएन। म I never slept a night out कहीँ पनि। म मेरो त्यो अप अन्टिल 14 वर्षको भउन्जेल म बुवा आमासँगै सुत्थेँ, मलाई एक्लै सुत्ने बानी पनि थिएन। सो 14 वर्षको हुन्जेल म घरबाट पनि बाहिर गएको थिएन। कलैयाबाट म वीरगन्ज जानु पऱ्यो भने पनि म त्यो बेलामा कि बाइकमा चढेर जानु पर्थ्यो कि त्यो साथ लागेर भन्दा पनि म बस पनि चढ्न सक्थेन, मलाई डर लाग्थ्यो।
कसै न कसैसँग जानु पऱ्यो साथ लागेर। ए
त्यो बसमा म बस्न बित्तिकै चक्कर लाग्ने, त्यस्तो मलाई त्यो एङ्जाइटी जस्तै हुन्थ्यो। सो फर्स्ट टाइम जब त्यहाँबाट हामी खेल्नकै लागि जब काठमाडौँ आयौँ, हामी अन्डर 19 क्याम्पमा परेको थियौँ त्यो बेला। मलाई याद छ वीरगन्जमै क्याम्प लागेको थियो। क्याम्पबाट हामी जब फर्स्ट टाइम पासपोर्ट बनाउनलाई काठमाडौँ आउनु थियो, त्यो बेला हामी नाइट बस चढेर, म र सञ्जम दुईजना नाइट बस चढेर आएको थियौँ। यहाँ एउटै ठाउँ एउटै स्कुल पढ्यौँ हामी दुवै।
सञ्जम र तपाईँ त एउटै ठाउँकै ठाउँको हुनुहुन्छ नि?
सो त्यो बेलामा चाहिँ यहाँ उदय सर हाम्रो त्यो बेला क्यानमा हुनुहुन्थ्यो, अहिले पनि हामीसँगै हुनुहुन्छ क्यानमा, उहाँ अहिले पनि काम गर्नुहुन्छ। सो उदय दाईले फर्स्ट टाइम हामीलाई त्यो पासपोर्ट बनाउनलाई त्यो दुईजना बच्चाहरूलाई डोर्याएर हिँड्नु भएको थियो कि त्यो अहिलेसम्म म सम्झिन्छु। र अहिले उहीँसँग काम गर्न पाइरहेको छु एज अ अफिसमै एज अ स्टाफ होइन। सो त्यो फेजहरू सम्झिँदाखेरि लाइफ नै यो क्रिकेटको एउटा कर्भ जसरी बिस्तारै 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 माथि उठ्यो, आफ्नो लाइफ पनि त्यो कर्भसँगै बिस्तारै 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 माथि उठेको छ। र फर्चुनेट पनि छु कि त्यो यो सबैमा सबैको साथ र सहयोग पनि पाएको छु। कोही पनि व्यक्तिले सायद जतिसुकै लायक होस्, यदि त्यो व्यक्तिमाथि ट्रस्ट गरिँदैन, त्यो व्यक्तिमाथि विश्वास देखाइँदैन भने त्यो व्यक्ति यति लामो समयसम्म कुनै पनि सिस्टमलाई सर्भ गर्न सक्दैन।
फिल्डमा।
सो थ्याङ्कफुल पनि छु कि मलाई त्यति ट्रस्ट देखाइयो, म माथि त्यति फेथ राखियो, चाहे ती क्रिकेटरहरूबाट होस् या म्यानेजमेन्टतर्फबाट होस् या फ्यानहरूतर्फबाट होस् या इभन म त मेरो करियरमा चाहिँ मिडियाको पनि रोल त्यतिकै इम्पोर्टेन्ट छ, किनभने त्यो बेला यदि मिडियाले सपोर्ट नगरे भए सायद कन्टिन्यू क्रिकेट खेलिन्थेन होला। त्यो बेला नेपाल पुलिसले चाहिँ हामीलाई हायर गरेर एउटा सानो रकम भए पनि त्यो बेला I think 10,000बाट 11,000बाट सुरु भएको यात्रा त्यो नगर्दा भए सायद त्यो बेला पनि क्रिकेट खेल्न गाह्रो हुन्थ्यो। काठमाडौँमा म काठमाडौँ बसेर पढ्थेँ र त्यो बेला पुलिसको जागिरले कोठाबाट तिर्न भए पनि पुग्थ्यो। सो यो सबै कुराले चाहिँ कन्ट्रिब्युसन धेरै व्यक्तिहरूको छन्। कुनै दिन किताब लेखेँ भने त्यो सबै मेन्सन गरौँला, तर त्यो बेलादेखि अहिलेसम्म आइसक्दाखेरि चाहिँ एउटा चाहिँ कुरा के छ मनमा भने I am thankful for all of them कि कुनै न कुनै स्टेजमा I have always had somebody to fall back to, चाहे ती व्यक्तिहरू मेरो फ्यामिलीबाट होस् या मेरो क्रिकेटको साथीहरू होस् या क्रिकेटको दाईहरू हुन् या टिचरहरू हुन्।
पक्कै पक्कै।
I have always been blessed कि ती व्यक्तिहरूले म माथि विश्वास देखाएका छन्। म पढाइमा पनि खासै राम्रो विद्यार्थी चाहिँ थिइनँ, तर जहिले पनि टिचरहरूले मलाई भेट्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ जहिले पनि लाग्थ्यो कि म सार्प छु भनेर। मलाई पढाइ आउँदाखेरि चाहिँ उहाँहरूलाई के लाग्थ्यो भने त धेरै त स्कुल आउँदैनस् तर एक्जाममा जहिले नि राम्रो गर्छस्, तेरो दिमाग सार्प छ भन्नुहुन्थ्यो। But I never felt that way. मलाई जहिले नि पढाइ त्यो भन्छ नि हाँडो लाग्थ्यो, आफूमाथि भार लाग्थ्यो। थ्याङ्कफुली ती व्यक्तिहरूको विश्वासले आजको दिनसम्म देख्न पाइएको छ र अगाडिको दिन पनि अहिले भर्खर 40 वर्ष पुगेँ। I hope कि अर्को 10 वर्ष 15 वर्ष मेरो प्रोडक्टिभ इयरहरू चाहिँ क्रिकेटलाई चाहिँ यो स्तरलाई चाहिँ मेबी एक स्टेप अझै माथि लगेर फुल नेसन बनाइदिन पायो भने या त्यसमा केही कन्ट्रिब्युट गरिदिन पायो भने आफ्नो लाइफ चाहिँ सार्थक भएको चाहिँ फिल हुन्छ।
मैले चिन्दाखेरि अनाम के अरे बुद्धनगरमा विनोद बस्ने होइन, हामीले चाहिँ म पत्रकारितामा आउँदाखेरि विनोद त्यहाँ बसेर म त्यहाँ आएर पनि एकचोटि एउटा स्टोरी गर्नलाई भनेर आएको थियौँ होइन।
हजुर,
हामी त्यो जर्नीलाई पनि हेऱ्यौँ भनेपछि त क्रिकेटकै कारण पनि त विनोद दास एउटा आज यो काठमाडौँमा बस्न सक्ने भएको छ भने त because of cricketer नि त होइन, होइन र?
प्योरली क्रिकेटले गर्दा। हजुर,
भनेपछि फेरि एउटा निराशावादी त सँगसँगै पनि छन् कि क्रिकेटले खेलेर केही हुँदैन भन्ने एउटा इक्जाम्पल पनि हाम्रो सोसाइटीमा छ। अर्को चाहिँ तपाईँसँग धैर्यता छ, तपाईँ आफूलाई एक्सप्लोर गर्दै जानुहुन्छ र नयाँ तपाईँ केही चिजहरूमा काम गर्नुहुन्छ र निरन्तर लाग्नुहुन्छ भने उदाहरणहरू त फेरि खेलकुदमै पनि भेट्छौँ नि त, हामी तपाईँलाई हेर्न सक्छौँ, तपाईँभन्दा पछिको पारस खड्का हेऱ्यो भने त अब हाम्रो एउटा रोल मोडल नै हुन सक्नुहुन्छ, अरू पनि हुनुहुन्छ, अरू फिल्डको अरू क्रिकेटरहरू फुटबलरहरू पनि त हामी देख्छौँ नि। त नेगेटिभिटी चाहिँ अलिक बढी ज्यादा हो कि हाम्रो स्पोर्ट्समा पनि?
अनि यस्तो हो, तपाईँ अब केही केही पर्सेन्टेजसम्म चाहिँ कस्तो हुन्छ भने त्यो अघि भने नि सबैले विश्वास गरिदिनु भयो, तर त्यो विश्वास हुने वातावरण पनि बनाउन सक्नुपर्छ। अब म खेल्दाखेरि यदि मैले पढाइलाई होइन म त अब खेलिसकेँ म किन पढ्नु पऱ्यो भनेर त्यो फिलिङले यदि म पढाइबाट डिट्याच भए भए सायद अहिले यो अपर्च्युनिटी हुन्थेन होला मसँग।
पक्कै पक्कै।
खेल्दाखेरि पनि यदि म बेटर हुनुपर्छ, एक्सेल गर्नुपर्छ भनेर त्यो फिलिङले यदि मैले मेहनत नगरे भए सायद म कहिले क्याप्टेन पनि हुन्थेन होला। या म टिममै परेर सन्तुष्ट भए भए ल म त टिममा परिसकेँ अब के गर्नु छ र भनेर सन्तुष्ट भए भए सायद म त्यो इराको बेटर प्लेयर्सहरूमध्ये काउन्ट हुन्थेन होला कि।
पक्कै।
सो त्यो रेस्पोन्सिबिलिटी आफूमाथि पनि हो। तपाईँले एउटा एकदमै सान्दर्भिक वर्ड चाहिँ के हो भने आफूलाई एक्सप्लोर गर्नलाई कि म यतिमै सीमित हो त मेरो आफ्नो स्किल सेट्स भनेर चाहिँ बुझ्नुपर्छ कि कहिले पनि मेरो आफ्नो ज्ञानले चाहिँ के भन्छ भने कुनै पनि व्यक्तिको सीमितता भन्ने कुरा उसको आफ्नो सोचले मात्रै निर्धारण गर्छ। म यदि आफैलाई ओके मेरो लेभल चाहिँ यही हो भनेर लगाइदिएँ भने त्यहाँभन्दा माथि कहिले उठ्न सक्दिनँ।
सोच्दै पनि सोच्दैन उसले।
सो जबसम्म म आफूलाई लिमिट गर्दिनँ कि म यहाँसम्म पुग्न सक्छु भनेर, तबसम्म म फ्री छु।
ओके।
तर the moment I put a cap कि ल म चाहिँ अब यो मेरो यो गोल हो, म यहाँसम्म पुग्न सक्छु भनेर सेट गर्न बित्तिकै what I'm doing is कि मेरो ग्रोथको लिमिटेसन म त्यहीँसम्म गरिदिन्छु। र मभन्दा पहिले कति व्यक्तिहरू छन् जो कहिले त्यहाँ पुगेको पनि थिएन जहाँ म पुगेँ, तर मभन्दा पछि आउने व्यक्तिहरूले चाहिँ त्योभन्दा माथि पुग्छन्, त्यो स्योर हो। किनभने that is not gonna be यो यस्तो एभरेस्टको पिक पनि होइन कि जुन त्यहाँबाट माथि चुचुरोमा चढ्दैन भनेर। एउटा लाइफमा अचिभमेन्ट्सहरूको लिस्ट हो एउटा, जसलाई कि एभ्री सेकेन्ड डे त्यो लिस्टबाट कोही न कोही माथि उक्लिँदै गइरहेको हुन्छन्। हामी आजकल देख्छौँ नि पैसाको पनि बिलियनरहरूको लिस्ट पनि एभ्री सेकेन्ड तलमाथि तलमाथि गइरहेको हुन्छ।
चेन्ज भइरहेको हुन्छ।
तपाईँको अचिभमेन्टको पनि लिस्ट सायद त्यसै गरी हुन्छ। म हिजो मैले जे गरेँ त्यो मेरो लागि बेन्चमार्क थियो होला, आउँदो जेनेरेसनको लागि त्यो एउटा चाहिँ एउटा खुड्किलो मात्रै भयो यसलाई टपेर अगाडि जानलाई।
पक्कै।
त्यसपछिको जेनेरेसनको लागि पनि त्यही हुनेछ। जुन ठाउँमा हिजो म थिएँ त्यो ठाउँमा त्यसपछि पारसहरू आयो, त्यो पारसहरूको ठाउँमा अहिले त्योभन्दा ओभरटेक गरेर रोहितहरू आयो, रोहितहरूलाई भोलि ओभरटेक गरेर राम श्याम हरि जो पनि आउन सक्छ।
आउन सक्छ, नेचुरल पनि भयो त्यो एउटा प्रोसेस पनि हो नि।
त्यो प्रोसेस पनि हो। र त्यसको लागि चाहिँ I think आफूलाई लिमिट गर्नु भएन, हामी एज एन इन्डिभिजुअल आफूलाई लिमिट गर्नु भएन। र जति सक्दो हुन्छ आजकल त टिभी पनि 16D 18D 8D आउँछ, कोही पनि वान डाइमेन्सनल छैन। सो जति डाइमेन्सन आफ्नो लाइफमा एड गर्न सक्यौँ हामी, जस्तै क्रिकेटरहरूकै कुरा गरौँ न, क्रिकेट एउटा डाइमेन्सन मात्रै हो, क्रिकेट सँगसँगै अरू डाइमेन्सनहरू पनि एउटा व्यक्तिको लाइफमा इम्पोर्टेन्ट छ। फ्यामिली अर्को डाइमेन्सन हो, उसको आफ्नो लिडरसिप क्वालिटिज अर्को डाइमेन्सन हो, त्यसपछि उसको पढाइ एउटा अर्को डाइमेन्सन हुनसक्छ, उसको अर्को कोही अल्टरनेटिभ करियर उसको अर्को डाइमेन्सन हुनसक्छ। जति तपाईँहरूसँग अप्सन भयो त्यति तपाईँ फ्री भएर हिँड्न पाउनुहुन्छ, जति लिमिटेड अप्सन भयो त्यति तपाईँ सङ्कुचित भएर बस्नुपर्ने हुन्छ।
भयो। पक्कै पक्कै। अलिकति हाम्रो यहाँ अहिले पनि देखिने समस्या चाहिँ प्लेयरहरूले आफूलाई खेल्दासम्म चाहिँ उसको 100% उसले दिन्छ, खेल्छ, प्रोफेसनल करियरमा उस हुन्छ। त्यो बाहेक चाहिँ अलिकति हामीले खुला भएर अलिकति नसोचेको पनि काहीँ हो कि हामीले अरू अप्सनमा हामी जाँदै नजाने, जस्तो अहिले तपाईँले आफ्नो एजुकेसन टाइममा तपाईँले नगर्नुभएको सायद म यहाँ हुन्थिनँ भनिराख्नु भएको छ। भनेपछि त यो कुराहरू खेलाडीले पनि आफै पनि त बुझ्न जरुरी छ नि त।
त्यही भएर life is all about your choices भन्छौँ हामी होइन। मैसँग मेरो साथीहरू अब जस्तै सञ्जम नै भयो, सञ्जम मेरो साथी हो, बच्चैदेखि सँगै पढ्या हो, in so many ways is way better player पनि, पर्फर्म पनि गरेको छ मभन्दा बेटर कति ठाउँमा होइन। तर if you are not open to challenges, if you are not open to improvements होइन, you not be successful in life. जरुरी छैन कि तपाईँ त्यो सबै ओपन भएर सक्सेसफुल नै हुन्छ, तर एटलिस्ट चान्स त दिनु पऱ्यो तपाईँले आफैलाई।
लिनु पर्यो।
अब म I'm not trying to pin point कि फलानाले यस्तो गरे या चिलानाले यस्तो गरे, तर जबसम्म तपाईँले we all know क्रिकेटरको life या अरू कुनै स्पोर्ट्स पर्सनको लाइफ तबसम्म हो जबसम्म ऊ फिल्डमा छ।
भयो।
खेलबाट हटेपछि त्यो लेगेसी त रहिरहन्छ, तर च्यालेन्जेस पनि बढेर जान्छ, किनभने हामी माथि ब्यागेज पनि त्यत्तिकै थुपारिएको हुन्छ।
एकदमै
किनभने कोही व्यक्तिले एउटा आम नागरिक जस्तो यदि हामीले आम नागरिक नभनौँ, यदि हामीले कुनै पनि प्रकारको सानोभन्दा सानो गल्तीहरू गऱ्यो भने त्यो गल्तीले अर्को 10जनालाई पनि इफेक्ट पारेर हुन्छ, किनभने ती 10जनाले तपाईँलाई फलो गरिराख्नु भएको हुन्छ।
प्रभाव पर्छ पक्कै। हो।
आजको दिनमा पारस खड्का जस्तो व्यक्तिले या कोही अरू किरण चेम्जोङ जस्तो व्यक्तिले, त्यस्ता व्यक्तिले गरेको गल्तीलाई अर्को 10जना मान्छेले पछ्यायो भने ती व्यक्तिहरूको उत्तरदायित्व हुन्छ कि त्यो व्यक्तिहरूलाई सही बाटो देखाउनलाई। सो त्यो कारणले गर्दाखेरि आफूमाथि भनौँ न त्यो भार पनि बढी छ कि आफूलाई ग्रो गरिरखौँ, आफूलाई बेटर बनाइरखौँ, आफूलाई बेस्ट अफ बिहेभियर्समा राखौँ। सो यो सबै कारणले गर्दाखेरि इन अ वे तपाईँको आफ्नो लाइफ पनि बिस्तारै बिस्तारै ट्र्याकमा आउँछ, सुध्रिँदै जान्छ, राम्रो हुँदै जान्छ। तर यसले गर्दाखेरि भोलिको जेनेरेसनलाई पनि एउटा तपाईँले अघि भन्नुभयो नि रोल मोडल, त्यो रोल मोडल पनि पाउँछ कि, र त्यो रोल मोडल फेरि त्यहाँसम्म पुग्नको लागि होइन कि ऊभन्दा बेटर हुनको लागि।
हुनको लागि पक्कै तपाईँले पनि त कसै न कसैलाई आफ्नो इन्सपायर एउटा रोल मोडल देखेर, कसै न कसैलाई आफूभन्दा सिनियरहरूलाई देखेर न तपाईँ यो क्षेत्रमा लागिरहनु भयो होला, नत्र एउटै क्षेत्रमा तपाईँको जहाँ तपाईँ केही पाउनुहुन्न तर पनि लागिरहनुहुन्छ भनेपछि त केही न केही तपाईँले त रिस्क पनि त लिनुभएको छ नि त। आज क्रिकेटको 20 वर्ष तपाईँले अलमोस्ट आफ्नो फरक फरक रोलमा तपाईँले 20 वर्ष दिइसक्नुभयो र आज भन्दै हुनुहुन्छ कि मलाई यही चिजले सबै दियो भनेको तपाईँ कलैयादेखि काठमाडौँ मात्रै त आउनु भएको छ, हेर्ने दूरीको हिसाबले भने त टाढा हुनुहुन्न नि तपाईँ होइन, तर करियर यसमा पनि छ है भनेर म्यासेज हेर्न पनि जान्नु पऱ्यो नि त, नयाँ पुस्ताले पनि त देख्नु पनि त पऱ्यो नि।
एब्सोल्युटली।
विनोद दासले त सधैँ मेरो सबै यसैबाट छ भनेर त भनिरहँदैन नि, तपाईँलाई अब्जर्भ गर्ने हो भने त तपाईँको त्यो जर्नीलाई पनि त हेर्नु पऱ्यो नि। मान्छेले हेर्दाखेरि सफलता चाहिँ यसै पायो होला भन्छ, तर दारी त विनोद दासले पनि त फुलाइसक्यो नि त।
होइन, हेर्नु काम कहिले पनि, अब मेरो आफ्नो भोगाइ चाहिँ कस्तो भने जब क्रिकेट एउटा फर्चुनेटली के भयो भने कहिले पनि काम भएन, अब एउटा खेलको रूप सुरुमा खेलाडीको रूपमा लाग्यो, अनि त्यसले इन्ट्रेस्ट चाहिँ एउटा इन्ट्रेस्टको पाटो चाहिँ क्रिकेट भइरह्यो, त्यसको विभिन्न विधाहरूले जहिले पनि इन्ट्रेस्ट चाहिँ त्यसमा कायम राखिरह्यो। जब कोचिङ गर्न गएँ त्यो कोचको मानसिकता कस्तो हुन्छ, सिक्न चाहिँ के गर्छन् चाहिँ कसरी भन्ने कुरा एउटा कौतूहलताले त्यो धेरै कुराहरू सिकाए। र त्यो जब एजुकेसनसँग फ्युजन भयो, जब मैले त्यो भनौँ न पढेको कुराहरूलाई रियल लाइफ सिनारीमा जब इम्प्लिमेन्ट गर्ने अवसरहरू पाएँ। लिडरसिपको त डेफिनेसन त किताबबाट पढायो हो, तर लिडरसिपको एक्चुअल लिडरसिप के हो भन्ने कुरा भोगाइ त मलाई एज अ क्याप्टनको रोलमा भएर भोग्या हो नि त।
यस।
सो त्यो जब एजुकेसनको पाटोले जब मैले आफ्नो रेगुलर भोगाइलाई जब फ्युजन गर्न पाएँ, अनि त्यसपछि बल्ल मैले ग्रोथको चान्सेसहरू देख्न थालेको कि ओके किताबमा यो लेखेको कुरा चाहिँ यहाँसम्म चाहिँ सही हो, यहाँबाट चाहिँ यसरी पनि हुन्छ है भनेर। त्यो ग्रोथ त त्यो हो नि त, जुन एडिसनल लर्निङ हाम्रो जुन हुन्छ त्यो आफैले अनुभव गरेर त्यो ग्रोथ चाहिँ त्यहाँबाट हुन्छ।
त्यो चाहिँ तपाईँले आफैले अनुभव गर्न पाउनुहुन्छ।
अब मैले लिडरसिपको डेफिनेसन त किताबमा पढेँ, तर त्यो डेफिनेसन जब रियल लाइफमा लागू गरेँ त्यसमा च्यालेन्जेसहरू त धेरै थियो नि त। त्यो एडिसनल च्यालेन्जेसहरू जब मैले सिकेँ त्यसले मेरो ग्रोथलाई हेल्प गरे हो। सो I think जति पनि व्यक्ति कुनै पनि फिल्डमा लाग्नुहुन्छ सुरुमा चाहिँ इन्ट्रेस्ट चाहिँ जरुरी छ त्यो फिल्डमा।
एकदम तपाईँ त्यसबाट खुसी चाहिँ हुनु पर्यो।
हामी
यदि तपाईँलाई खुसी त्यसले दिँदैन भने तपाईँ धेरै समय त त्यसमा टिकिरहन सक्नुहुन्न फेरि।
हजुर त्यो सेल्फ इन्सपायर्ड चाहिँ हुनु पऱ्यो त्यो काम गर्नलाई। कसैले अब जस्तै अफिसको कल्चरको कुरा गर्छौँ नि, अहिले त खैर अफिसहरू पनि फ्यान्सी भइसके, कुनै अफिसमा हामी बास्केटबल कोर्ट देख्छौँ, कुनै अफिसमा हामी ओपन स्पेस देख्छौँ। सो it's all about कि त्यो व्यक्तिलाई चाहिँ त्यहाँनिर आएपछि चाहिँ आफ्नो दिमाग चाहिँ फ्री होस् है भनेर। सो त्यो चाहिँ त हामीसँग अलरेडी छ नि, हामी त खुल्ला चौरमा लड्ने दौडिने व्यक्ति होइन, त्यो फ्रिडम त हामीसँग जहिले पनि थियो। सो क्रिकेटमै काम गर्न पाउँदाखेरि, फिल्डमै दिनभरि बसिराख्न पाउँदाखेरि त्यो कहिले पनि त्यो बोर्डम चाहिँ आएन लाइफमा।
तपाईँ डिफ्रेन्ट वेमा चाहिँ त्यसलाई इन्जोय गरिराख्नु भयो। एउटा समयमा खेलाडीको रूपमा तपाईँले इन्जोय गर्नुभयो, एउटा समयमा कोचको रूपमा तपाईँले इन्जोय गर्नुभयो भने आज तपाईँ म्यानेजमेन्टमा बसेर इन्जोय गर्नु भनेपछि तपाईँको इन्जोय पनि काहीँ न काहीँ त्यो प्यासन र त्यो इन्जोयमेन्ट पनि तपाईँसँग सँगसँगै जोडेर आएको छ।
जरुरी छ, किनभने कतिचोटि के हुन्छ भने अब सबै व्यक्तिहरूलाई चाहिँ एक्सप्लेन पनि गर्न सकिँदैन होइन। अब आफू के के काम किन गरिरहेछ भन्ने कुरा आफूले एउटा सोचले गरिराखेको हुन्छ या सर्कमस्टान्सेस र सिनारियो डिफ्रेन्ट हुन्छ, हामी केही गर्छौँ तर त्यो कामलाई जज गर्नलाई, त्यो कामलाई स्क्रुटनाइज गर्नलाई 3.25 करोड नेपाली हुनुहुन्छ अर्को, ती 3.25 करोड व्यक्तिलाई नै एउटै इन्फर्मेसन हुँदैन या एउटै अमाउन्ट अफ इन्फर्मेसन हुँदैन। तपाईँलाई अलिक बढी थाहा होला, अरू व्यक्तिलाई अलिक कम थाहा होला, कोही अरू व्यक्तिलाई अझै धेरै थाहा होला।
बढी थाहा होला हो पक्कै।
सो उहाँहरूको त्यो जजमेन्टको प्यारामिटर पनि डिफ्रेन्ट हुन्छ। सो कोही न कोही व्यक्तिलाई नराम्रो पनि लाग्छ। त्यो 10 जनाकै व्यक्तिको कुरा गर्ने भने 5 जनालाई राम्रो लाग्ला, 5 जनालाई नराम्रो लाग्ला। त्यो नराम्रो लाग्ने व्यक्तिहरूलाई पनि सम्मान चाहिँ गर्नुपर्छ र त्यो नराम्रो लाग्ने 5 जना व्यक्ति पनि सम्मानित हुनुपर्छ कि कुनै कुरा राख्दाखेरि कसरी राख्ने, कति कुराहरू I'm sure कति खेलाडीहरू हुनुहुन्छ या सेलिब्रिटीहरू हुनुहुन्छ, एक्ट्रेस एक्ट्रेसेसहरू हुनुहुन्छ, ती व्यक्ति पनि त्यतिकै अफेक्टेड हुनुहुन्छ नेगेटिभ कमेन्ट्सहरूबाट। तर जस्ट because कसैले नेगेटिभ कमेन्ट गर्यो भन्दैमा आफूलाई मनपर्ने कुरै छाडिदिने त भन्ने कुरा हो,
त्यो पनि part of life चलिरहन्छ।
part of life हो, त्यो त लिने हो होइन। तर त्यो सँगसँगै यदि if you can educate those 5 people कि ती व्यक्तिहरूले पनि आफ्नो आफ्नो ग्रिभेन्सेसहरू राख्न पाउँछन्, तर रेस्पेक्टफुली राख्न पाइन्छ। त्यो
अब एउटा एउटा अघि एउटा प्रसङ्गमा तपाईँले भन्नुभयो कि हात समातेर उदय सरले चाहिँ तपाईँहरूलाई, उदय दाईले चाहिँ तपाईँहरूलाई पासपोर्ट बनाउनु लागेको एउटा याद तपाईँलाई त्यो छ होइन? सामान्य तपाईँ आफू एक्लै तपाईँलाई हिँड्न पनि गाह्रो हुने मान्छेलाई होइन, त्यहाँबाट यहाँसम्मको एउटा जर्नी। अब त्यसपछिको विदेश यात्रा त तपाईँले अन्डर 19बाटै गर्नुभयो होला सुरुमा, त्यो बेलाको एक्सपिरियन्स चाहिँ?
अब मेरो पहिलो टुर चाहिँ मलाई राम्ररी याद छ, किनभने हामी हङकङ गएको थियौँ हाम्रो अन्डर 19को पहिलो टुर। अनि त्यो बेला फर्स्ट टाइम हामी प्लेन चढेका थियौँ। त्यसको त आफ्नै ऊ छ कि हामी प्लेनमा अब सिटमा बस्ने तरिकादेखि लिएर इभन होटेलमा हुन्छ नि, हामी बाथरुमहरू त्यस्तो कहिले देखेको थिएनौँ। सो त्यो आफ्नै हुन्छ नि त्यो एक्साइटमेन्ट अर्कै पाराको त्यो।
सबै चिज नयाँ।
मेरो रुम पार्टनर सायद त्यो बेलामा सचिन मिश्रा हुनुहुन्थ्यो, महोत्तरीबाट हुनुहुन्थ्यो उहाँ। अनि उहाँ चाहिँ फेरि पूजापाठ गर्ने मान्छे, एकदमै त्यो हुन्छ नि टिपिकल मिश्रा पण्डित हुनुहुन्थ्यो उहाँ होइन। सो उहाँको आफ्नै वे अफ एउटा लिभिङ थियो। सो त्यो सब कुराहरूको एक्सपिरियन्स आफ्नो आफ्नै ठाउँमा छ। तर मलाई याद छ जब हामी हङकङ फर्स्ट प्र्याक्टिस सेसन गएको थियौँ त्यो बेला चाहिँ कस्तो भने हामीलाई अब बाहिरको खाना खाने बानी थिएन, त्यो बाहिरको कन्ट्रीमा एक्लोमेटाइजेसन भन्ने कुराको त्यो बेला कुनै ऊ नै थिएन। सो हामी एक म्याचभन्दा एक दिन पहिले पुगेका थियौँ, साँझ प्र्याक्टिस गर्न गयौँ। त्यही दिनदेखि चाहिँ कस्तो त्यो सी फुडको स्मेलले गर्दाखेरि चाहिँ त्यो भमिटिङ हुने, चक्कर लाग्ने, त्यस्तो त्यस्तो हुन थालेको थियो। सो मलाई याद छ हङकङ बसुन्जेल चाहिँ apart from first day Hong Kong बसुन्जेल चाहिँ मैले चाहिँ त्यो पुरै टुरमा स्याउ र बनाना बाहेक अरू केही खाएको थिएन। त्यो 10-12 दिनको टुर अन्नको भनेको कुनै न त म त्यो चिकन खानै सक्थेन स्मेलले गर्दाखेरि, अनि अरू पनि कुनै फुड त्यो हजम नै हुन्थेन। सो त्यो पुरै 12 दिन 11 दिनको टुर चाहिँ मलाई चाहिँ त्यो बिहान एउटा एप्पल, दिउँसो एउटा एप्पल, इभिनिङमा एउटा एप्पल, त्यो 3टा एप्पल अनि 3टा बनाना मेरो डायट त्यो 11-12 दिन टुरभरि।
टुरभरि नै।
सो त्यो चाहिँ जहिले नि सम्झिराख्छु। त्यो बेलामा चाहिँ ज्ञान पनि थिएन डायटको बारेमा, अनि त्यो कोही सम्झाउने व्यक्ति पनि त्यस्ता थिएन। मलाई आज दामोदर सुवाल सर हुनुहुन्थ्यो हाम्रो त्यो बेला टिम म्यानेजर, उहाँले एकचोटि सम्झाउनु प्रयास गर्नुभएको थियो कि यो सब यस्तै हो, सी फुडको स्मेल हो, खाँदा मिठो हुन्छ भनेर। बट ट्राई गरेँ नि त्यो भमिटिङले गर्दाखेरि त्यो नसक्ने। सो त्यो चाहिँ मलाई त्यो एकदमै अविस्मरणीय त्यो टुर भएको, किनभने मैले त्यो टुरभरि केही खान पाएको थिएन।
त्यसपछि अब बिस्तारै तपाईँको टुर त अब रेगुलर जस्तो हुन थालिसकेपछि अनि युज टु हुँदै गयो जाने रहेछ कि?
एकदमै मलाई याद छ त्यो हङकङबाट फर्केपछि बिस्तारै बस चढ्ने बानी पनि लाग्यो, किनभने म सुरुमा यहाँ काठमाडौँमा आउँदाखेरि जब हामी किर्तिपुरमा नेसनलको बेलामा यहाँ आएको थियौँ, अनि उता हुँदाखेरि त कलैया वीरगन्जमा त हामी किट ब्याग डोर्याएर जान्थ्यौँ ग्राउन्डसम्म, यहाँ चाहिँ बस चढेर जानु पर्थ्यो। सो म बस चढ्न सक्थेन, अनि म बिहान चाहिँ 6 साढे 6 बजे किट ब्याग डोर्याउँदै जान्थेँ म किर्तिपुरसम्म। त्यो बेला बस चढ्न गाह्रो लागेर।
ए
अरू टिम चाहिँ त्यो बेला 9 बजे 8:30 9 बजे हिँड्नुहुन्थ्यो होटेलबाट। म चाहिँ आफ्नो किट ब्याग बिहान 6 साढे 6 बजे उठेर हामी त्यतिखेर चाहिँ त्यो धरहराको छेउछाउमा बस्थ्यौँ, अनि त्यहाँबाट चाहिँ म किट ब्याग हजुर त्यहाँ बस्थ्यौँ, अनि त्यहाँबाट चाहिँ किट ब्याग डोर्याउँदै किर्तिपुर जान्थेँ म त्यतिखेर बिहानै 6 साढे 6 बजे।
बिहानै निस्किहाल्ने। लगन भन्छ कि के भन्छ त्यहाँ?
फर्किँदाखेरि किट ब्याग बसमा राखेर हिँड्दै फर्किन्थेँ म उताबाट चाहिँ आउँदाखेरि साथीहरूलाई भनेर किट ब्याग राखेर अनि म चाहिँ हिँड्दै आउँथेँ, किनभने बसको त्यस्तो गाह्रो हुन्थ्यो। तर पछि बिस्तारै बानी लाग्दै गएपछि ट्राभल गर्ने बानी पनि लाग्यो, कुरा गर्ने बानी पनि लाग्यो, आफ्नो कुरा राख्ने बानी पनि तरिका सिक्दै गइयो। अनि त्यो पनि के हुँदो रहेछ भने एक्सेप्टेन्स हुँदो रहेछ, यो यस्तै हो अब गर्नै पर्छ भनेर।
गर्नै पर्छ।
अनि त्यसले पनि डिसिप्लिन सिकाउँछ। कतिचोटि आफूलाई चित्त नबुझ्ने मन नपर्ने कुरालाई पनि you need to accept it and move on. अनि त्यो यो सबै कुरा चाहिँ त्यो जर्नीमा सिकियो।
अब यो चाहिँ एउटा तपाईँले चाहिँ इनिसियल त्यो फेजको कुरा भयो। त्यसपछि त तपाईँ अब एउटा रेगुलर तपाईँले एज ग्रुपमा पनि क्याप्टेनसिप गर्नुभयो, त्यसपछि तपाईँ नेसनल टिमको मेम्बर हुँदै गइसकेपछि त अनि तपाईँसँग एउटा जिम्मेवारी पनि त जोडिँदै आयो नि त, होइन?
हजुर।
अनि तपाईँसँग एक्सपेक्टेसन पनि हुन थाल्यो, विनोद दास जस्तो भन्ने पनि हुन थाल्यो। त्यो चाहिँ 19देखि यता नेसनल टिमसम्म आइपुग्दाखेरिको त्यो बेलाको समय तपाईँको लागि कस्तो थियो?
सो बिस्तारै जब यो एक्सेप्टेन्स आउँदै गयो कि यो त यस्तै हो, अब यहीँबाट अब सिकेर अगाडि बढ्नुपर्छ भन्ने त्यो एक्सपिरियन्स गर्दै गएपछि चाहिँ बिस्तारै थ्याङ्कफुली त्यो अन्डर 19मा पनि पहिल्यै टुरमा युनिल क्याप्टेन र म भाइस क्याप्टेन थिएँ। अनि त्यो लिडरसिप चाहिँ अब I don't know something that clicked in somebody's head. त्यो बेलामा बोर्डमा भएको व्यक्तिहरू, चाहे टिभी शाह अङ्कल हुनुहुन्छ, चाहे त्यो बेला जय सर हुनुहुन्थ्यो, हाम्रो विनयराज सर हुनुहुन्थ्यो। सो उहाँहरूले चाहिँ त्यही बेलादेखि चाहिँ मलाई चाहिँ एउटा इभन अन्डर 19मा चाहिँ एउटा लिडरसिप रोल चाहिँ पाएको थिएँ। सो हङकङको टुरबाट फर्केपछि चाहिँ म अलरेडी कलैयाको लागि खेल्दाखेरि पनि सानै उमेरमा मलाई भाइस क्याप्टेन बनाइदिनु भएको थियो, पवन दाई त्यो बेला क्याप्टेन हुनुहुन्थ्यो। अनि त्यही बेलादेखि ग्रुमिङ सुरु भइसकेको थियो अननोइङली। अफकोर्स त्यो बेला चाहिँ मलाई आइडिया त्यति थिएन, तर बिस्तारै बिस्तारै म सिक्दै गइरहेको थिएँ। र क्रिकेटलाई लिएर चाहिँ म अलिकति त्यो डिसिजन मेकिङमा चाहिँ जहिले नि अननोइङली म अगाडि सर्दिन्थेँ, केही आफ्नो मनमा आयो भने गएर तुरुन्तै गएर त्यो म्यासेज रिले गरिदिने चाहिँ गर्थेँ। यो सब कारणले गर्दाखेरि चाहिँ त्यो लिडरसिप पनि बिस्तारै बिल्ड हुँदै गयो। र जब मैले अघि भने नि, जब म पढ्नमा पनि बिस्तारै बिस्तारै पढ्न थालेपछि, अलिअलि किताबहरू पढ्न थालेपछि, अलिअलि कोर्सको बुकहरू पढ्न थालेपछि त्यो कुराहरूलाई कनेक्ट गर्न पनि सिकेँ, आर्टिकुलेट गर्न पनि सिकेँ। जो कुराहरू शब्दमा लेखिएको हुन्छन् त्यो त म गरिरहेको छु भन्ने कुरा फिल पनि हुन्थ्यो। अनि कसरी यसलाई बेटर बनाउने हो भन्ने कुरा त किताबमा पनि लेखेकै हुन्थ्यो। एउटा लिडर हुनलाई चाहिँ यस्तो यस्तो गर्नुपर्छ है, डिसिजन यसरी यसरी लिनुपर्छ है, आफ्नो अप्सनहरूलाई यसरी वे इन गर्नुपर्छ है, कुनै पनि कुराको लागि एउटा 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 डिसिजनको बिन्दुमा पुग्नलाई चाहिँ यो यो कुरालाई ध्यान दिनुपर्छ। सो यो सब कुराहरूले पनि बिस्तारै लर्निङ चाहिँ अलिकति अलिकति भनौँ न प्रोफाउन्ड हुँदै गयो, अलिकति बेटर हुँदै गयो। र जब अन्डर 19को क्याप्टेन्सीबाट सिनियर टिमको क्याप्टेन्सीमा आयो, त्यो बेला चाहिँ सम्भवतः सबैभन्दा जुनियर प्लेयर थिएँ त्यो ग्रुपमा पनि। त्यो बेला राजु खड्का दाई पनि खेलिराख्नु भएको थियो, अरू सिनियर दाईहरू पनि राजकुमार दाईहरू खेलिराख्नु भएको थियो, मभन्दा सिनियर अरू धेरै प्लेयरहरू थियो त्यो टिममा। तर उहाँहरूले पनि त्यो एक्सेप्ट चाहिँ गरिदिनु भयो मलाई एज अ लिडरको रूपमा, र त्यसले गर्दाखेरि सजिलो पनि भयो मैले 4-5 वर्ष क्याप्टेन्सी गर्दाखेरि।
त्यो एउटा जस्तो अहिले तपाईँले जुन कुरा भन्नुभयो, यही कुरा पारसमा पनि क्या, म क्याप्टेनसिप हुँदाखेरि, म क्याप्टेनसिप मैले पाउँदाखेरि म सबैभन्दा कान्छो थिएँ, तर हाम्रो कल्चर एउटा सायद त्यो त्यसै गरी डेभलप भएको पनि हुनसक्छ, सबैको एउटा सहमति जस्तो सबैले एउटा पुस गर्ने चाहिँ आफूभन्दा जुनियर भयो भनेर चाहिँ त्यस
मलाई लाग्छ नेपाल क्रिकेट चाहिँ खास गरेर क्रिकेटमा चाहिँ we been very blessed कि हामी मभन्दा पहिले पनि जो क्याप्टेनहरू हुनुहुन्थ्यो भेरी केपेबल पिपल, चाहे त्यो पवन दाई हुनुहुन्छ या राजु दाई हुनुहुन्छ या इभन परेश पनि, उहाँहरूभन्दा पहिलेका क्याप्टेनहरूसँग मैले त्यति धेरै इन्टरेक्सन गर्न पाएको थिएन। तर जो व्यक्तिहरू मभन्दा पहिले क्याप्टेन थिए they were also very capable people, र उहाँहरूले चाहिँ क्रिकेट चाहिँ एकदम अनेस्टली खेल्नुहुन्थ्यो, किनभने डिसअनेस्टीको ठाउँ पनि त्यति थिएन त्यहाँ त्यो बेला। There was nothing to gain, cricket प्यासनले गर्दा खेल्न आएको हो, so do your best and let others do the best भनेर थियो। सो त्यो बेला चाहिँ उहाँहरूले पनि त्यो ग्रो गर्नलाई चाहिँ इनफ फ्रिडम चाहिँ दिनुभएको थियो। मेरो बेलामा पनि त्यही ऊ क्यारी फरवर्ड भयो। अनि त्यसपछि पारस आएपछि पनि I'm sure त्यही कल्चर क्यारी फरवर्ड भयो, जहाँ कि you give opportunities होइन, मेक देम रेस्पोन्सिबल होइन, कि आफूले अरूको ठाउँमा गएर खेलिदिने होइन, you see who's best fitted त्यो पर्टिकुलर टिममा, पर्टिकुलर रोलमा, एन्ड you give opportunities. र त्यो I think क्रिकेटमा चाहिँ so far we are blessed कि हामीले जति पनि क्याप्टेनहरू पायौँ त्यो बेलामा ती सबै क्याप्टेनहरूले एक एक खुड्किलो चढाउँदै लिएर गए त्यो बेलामा, राइट फ्रम the beginning, चाहे हाम्रो एलबी सरहरूको पालादेखि लिएर उत्तम दाईको पालादेखि लिएर यो सबै बिस्तारै बिस्तारै एक एक खुड्किलो चढ्दै हामी 96मा उत्तम दाई क्याप्टेन हुनुहुन्थ्यो, 98मा एलबी दाई हुनुभयो, उहाँहरूले एक स्टेप माथि उकास्नुभयो, पवन दाईहरूले एक स्टेप माथि, राजु दाईले एक स्टेप माथि, त्यसपछि मेरो बेलामा अलिकति माथि आयो, त्यसपछि पारसको बेलामा we took a jump, पारसको बेलामा वर्ल्ड कप खेल्यौँ।
ओके, उत्तम दाईको पाला देखेछौँ।
सो त्यो ग्रोथ चाहिँ बिस्तारै हुँदै गयो र त्यो अहिलेसम्म कायम छ। जति पनि क्याप्टेनहरू भएका छन् त्यसलाई त्यो लेगेसीलाई चाहिँ क्यारी फरवर्ड चाहिँ गरेका छन्।
अलिकति सिनियर भइकन क्याप्टेनसिप पाएको त बरु ज्ञानुले देखियो, ज्ञानेन्द्र मल्लले चाहिँ लामो समय भाइस क्याप्टेन भइसकेपछि 10 वर्ष झन्डै भाइस क्याप्टेन भएपछि बल्ल क्याप्टेनसिप।
हजुर
अब अहिले पनि हेऱ्यो भने त टिमको जुनियर मेम्बर नै तपाईँको क्याप्टेनमा हुनुहुन्छ, जस्तो सन्दीपको केसमा तपाईँ हामी हेर्न सक्छौँ, अहिले रोहितको केसमा हेर्न सक्छौँ होइन।
हजुर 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 रोहित। सो यो चाहिँ अगेन एज I said, यो चाहिँ we been blessed कि जो पनि त्यो लिडरसिपमा आए त्यो व्यक्तिहरूले चाहिँ जुन कल्चर अगाडिदेखि टिममा थियो त्यो कल्चरलाई अगाडि बढाउने काम चाहिँ गरे, because it's अलवेज बिन त्यो कल्चर टिमको चाहिँ
भनेपछि त्यो स्वीकारोक्ति पनि देखियो, जुनियर सिनियर भन्ने भएन।
छैन। हजुर,
एउटा तपाईँसँग क्वालिटी छ भनेपछि तपाईँ त्यो क्षमता राख्नुहुन्छ भने तपाईँले मौका पनि पाउनुहुन्छ।
त्यसले यो पनि देखाउँछ कि जुन पनि प्लेयरहरू नेसनल टिमको सेटअपमा अहिलेसम्म आएका छन् र त्यो प्लेयरहरू चाहिँ यतिकै चाहिँ आएको छैनन्, त्यो प्लेयरहरू क्यालिबर भएरै आएका छन्। त्यही भएर त्यो प्लेयरहरूलाई जब अझै एडिसनल रेस्पोन्सिबिलिटिजहरू दिइएको छ, I mean I remember every captain जो जुन बेला क्याप्टेन भए पनि they have been one of the best players in the team त्यो बेला पनि, चाहे त्यो सुरुको दिनमा उत्तम दाईहरू हुनुहुन्छ या पछिको दिनमा पवन दाईहरू हुनुहुन्छ या त्यसपछिको दिनमा म या पारसहरू हुँ या त्यसपछि पनि आएर सन्दीप र रोहितहरू हुन् होइन, या ज्ञानु होस् आफै पनि, they been the best player in the team. So उनीहरूको ठाउँ चाहिँ कहिले पनि क्वेसनमा थिएन। So they been able to be त्यो हुन्छ नि देमसेल्फ, कि क्वेसनेबल ठाउँमा भएर क्याप्टेन्सी गर्नु पऱ्यो भने गाह्रो।
टिममा बोझ भन्दा पनि टिमको एसेट नै भयो उनीहरू पनि होइन।
हजुर,
अब एउटा चाहिँ जस्तो तपाईँ काठमाडौँभन्दा बाहिरको मान्छे हुनुभयो होइन, तपाईँ त खेल्न आउनको लागि त काठमाडौँ त इभेन्ट हुँदा नै आउनुहुन्थ्यो होला त, रेगुलर त तपाईँ हुनुहुन्थेन। तपाईँ काठमाडौँ चाहिँ रेगुलर बस्न थाल्नु चाहिँ कहिलेबाट भयो त?
होइन सुरुमा त यहाँको सिनारियो नै कस्तो थियो भने काठमाडौँ मात्रै होइन देशै बाहिरको मान्छे हो कि भनेर सोचिन्थ्यो सुरुमा चाहिँ, किनभने एक प्रकारको त्यो मनमा डर र एक प्रकारको त्यो एउटा ऊ चाहिँ क्रिएट भइसकेको हुन्छ नि त। तराईबाट आउने व्यक्ति, बोल्ने टोन फरक अनि स्किन टोन फरक अनि सबै कुरा फरक हुँदाखेरि चाहिँ मान्छेले त्यो कन्भर्सेसन गर्दाखेरि पनि जहिले नै होल्ड ब्याक गरेर कन्भर्सेसन गर्नुपर्ने कि आफूले बोल्दाखेरि पनि कहीँ चित्त नदुखाइदिउँ, हजुर आफूले बोल्दाखेरि पनि कहीँ चित्त नदुखाइदिउँ या अरूले बोल्दाखेरि पनि कसैको कुरालाई लिएर आफ्नो चित्त दुख्ने।
अलिकति सङ्कोच मानिकन।
सो त्यो फेजमाबाट चाहिँ त्यो पनि एउटा लर्निङ थियो क्रिकेटले सिकाएको, त्यो एक्सेप्टेन्स, जो मान्छेले जस्तो व्यवहार गरेर आएको छ त्यो एक्सेप्ट गर्ने बानी पनि क्रिकेटले सिकाइदियो त्यही बेलादेखि।
ओके।
अनि आफूलाई त्यो हिसाबले आफूलाई इम्प्रुभ पनि गर्नुपर्ने, किनभने कमेन्ट त नेगेटिभली पनि आउँछ नि, यो त यो यसरी बोल्छ, यसको प्रोनाउन्सिएसन यस्तो छ, नेपाली यस्तो उच्चारण गर्छ। सो त्यो अब त्यो टोनमा नगइकन र त्यो व्यक्तिको त्यो डिमिनिसिङ उमा नगएर त्यो मान्छेलाई अलिकति उ गर्ने तल झार्ने पाराले बोलेको कुरालाई चाहिँ नेग्लेक्ट गरेर इम्पोर्टेन्ट कुरा त त्यो टोन ठिक छैन भन्ने हो नि त, हो त्यो बुझेर आफ्नो टोनलाई सुधार्नु र आफूलाई त्यो लायक बनाउनु कि म बसेर कन्भर्सेसन गर्न सक्छु या कसैलाई केही कुरा बोल्न सक्छु, सम्झाउन सक्छु भनेर त्यो लर्निङ पनि क्रिकेटले नै सिकाएको। त्यो मैले अघि भने नि एक्सेप्टेन्स कि ममा यो कमी छ र मैले यसलाई सुधार्नुपर्छ भन्ने कुराको एक्सेप्टेन्स, त्यो पनि क्रिकेटले नै सिकाइदियो। र त्यो बिस्तारै गर्दै जाँदाखेरि बाहिरबाट आएर काठमाडौँमा बसेर मैले काठमाडौँमा पढेँ, काम गरेँ, खेलेँ। एक टाइम यस्तो थियो अराउन्ड 2006-7तिर म बिहान कलेज जान्थेँ, दिउँसो क्याम्पमा ट्रेनिङ जान्थेँ, फर्केपछि फेरि काम गर्न कलेज जान्थेँ, अनि फर्केर आएर किनकि कोठामा हामी बस्थ्यौँ, दुईजना तिनजना साथी बस्थ्यौँ, खाना आफै पकाउँथ्यौँ, अनि त्यसपछि खाना पकाएर खाएर भाँडा माझेर पढेर सुत्थ्यौँ। त्यो बेलामा हामीसँग त्यो पर्सनल लाइफ भन्ने कुरा नै थिएन 2-3 वर्षको टाइम जब कलेज पढिरहेको थिएँ।
भनेपछि एसएलसी सकेपछि चाहिँ तपाईँ नियमित काठमाडौँ बस्न थाल्नुभयो?
म +2 सकेपछि म आइकमसम्म कलैयामै पढेँ।
प्लस टू सकेपछि, प्लस टूसम्म? हजुर हजुर।
त्यसपछि चाहिँ आइकम सकेपछि मैले ब्याचलर व्हाइट हाउसबाट सकाएँ अनि मास्टर्स पनि व्हाइट हाउसबाटै गरेँ।
ओके,
सो त्यो +2 I mean आइकमसम्म चाहिँ कलैयामै बसेर पढेँ।
कला बसेर पढ्नुभयो। त्यसपछि चाहिँ अनि तपाईँ फर्केर गइराख्ने पर्ने चाहिँ स्थिति बनेन तपाईँ त्यसपछि निरन्तर काठमाडौँको काठमाडौँ भनेपछि त अहिले हेऱ्यो भने कति कति वर्ष भयो तपाईँ?
म अराउन्ड 2007-8देखि काठमाडौँ बस्न थालेको, 2006 हजुर।
भने 17-18 वर्षदेखि चाहिँ तपाईँ नियमित
अनि त्यसमा पनि कस्तो भने म घर प्राय ओकेजनहरूमा मात्रै जान्थेँ। त्यो बेला पनि आमा बुवा बरु बेला बेलामा आइराख्नुहुन्थ्यो।
जाने त्यो।
मैले अघि भने 14 वर्षको उमेरसम्म घर छोडेकै थिएन र 17 वर्षको उमेर पुगेदेखि घर गएकै छैन।
हजुर।
सो त्यो चाहिँ एउटा ठुलो ग्याप भयो मेरो पर्सनल लाइफमा चाहिँ। अनि मेरो फ्यामिली पनि सानो छ, फ्यामिली घरमा पनि त्यो बेलामा आमा बुवा मात्रै हुनुहुन्थ्यो, दाइ र हजुरआमा पर अर्कै ठाउँ बस्नुहुन्थ्यो। सो आमा बुवा मात्रै हुनुहुन्थ्यो। मेरो आफ्नो फ्यामिली भनौँ भने त्यो एकदमै दुईजनाको व्यक्तिको मात्रै परिवार थियो। बिस्तारै त्यो फ्यामिलीमा मामा माइजूहरू एड हुनुभएपछि अलिकति अलिकति रेखदेख गर्नलाई सजिलो भयो। अहिले मेरो मामाको छोरोले हेर्छ मेरो ममलाई कि बुवा बितेदेखि I had nobody to look forward to. So त्यो एउटा पाटो अलग्गै छ, आफ्नो फ्यामिलीलाई त्यागेर काठमाडौँमा आएर। अब करियरको पनि कुरा थियो, किनभने त्यो बेला मलाई के लाग्थ्यो, यहाँ बस्यो भने एजुकेसन बेटर हुन्छ, अपर्च्युनिटिजहरूको लागि रेडी रहन्छु जहिले पनि। र मैले लाइफ लङ त्यही गरेँ। थ्याङ्कफुली परिवार सपोर्टिभ भएर आमा त्यो बेलामा महिनामा 2 महिनामा आइराख्नुहुन्थ्यो, बस्नुहुन्थ्यो सँगै, हप्ता दिन 5 दिन बस्नुहुन्थ्यो, जानुहुन्थ्यो। सो त्यो चाहिँ एउटा त्यस्तो परिवार बिना चाहिँ सकिँदैन लाइफ। त्यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो म्यानेज गर्नुपर्ने, चाहे त्यो प्लेयर होस् या जोसुकै होस्। सो त्यो फेजमा चाहिँ यदि मलाई मेरो परिवारको सपोर्ट या इभन मेरो 2000 सम्भवतः 2009 8-9मा मैले बिहे गरेँ काठमाडौँमै। सो मेरो एक्सटेन्डेड फ्यामिली पनि मसँगै त्यो they been a big support म काठमाडौँमा सर्भाइभ गर्नमा चाहिँ। सो थ्याङ्कफुली अघि सुरुकै कुरो फेरि दोहोऱ्याउँछु, विभिन्न फेजहरूमा विभिन्न व्यक्तिहरूले चाहिँ आएर त्यो सपोर्ट गर्ने काम चाहिँ गरिदिनु भयो भएर आज यो ठाउँमा बसेर बोल्न पाइरहेको छु।
अब त्यसपछि तपाईँको एउटा बिहापछिको त भनौँ न, अब तपाईँको अहिले त दुईजना, एकजना छोरा एकजना छोरी होइन, ठुलो छोरी सायद तपाईँको छोरी।
हजुर, छोरी, हजुर
अब त तपाईँको एउटा सेट भनौँ न, सामान्यतया एउटा नेपालीको के हुन्छ तपाईँको भन्नुहोस्, काठमाडौँमा एउटा वेल सेटल लाइफ होइन, परिवार सबै आफ्नो परिवारको साथमा, घर गाडी, यही त हाम्रो प्रगति हेर्ने, हाम्रो सोसाइटीले प्रगति हेर्ने त यो चिज त तपाईँसँग अब अलरेडी छ।
हजुर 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 हजुर। मसँग अहिले यदि मोनिटरी भ्याल्युजमा हेर्ने हो भने म कन्टेन्ट छु। I mean I मेरो लाइफमा अहिले त्यति धेरै थ्याङ्कफुली त्यति धेरै इस्युजहरू छैनन् कि मलाई बच्चाहरूको लागि यो गर्नुपर्ने छ। थ्याङ्कफुली म काम गर्दै जाँदैछु र त्यसले गर्दाखेरि मैले मेरो परिवार चलाउन अहिलेलाई सफल पनि छु। मलाई कहिले पनि लोभ पनि यस्तो थिएन कि म क्रिकेट खेलेको छु र सरकारले मेरो लागि चाहिँ घर बनाइदिनु पर्यो, मलाई उ गरिदिनु पर्यो भनेर।
केही गरिदियोस्।
एउटा चाहिँ सुरुमा चाहिँ मलाई के थियो भने म यत्रो वर्ष कन्ट्रिब्युट गरेपछि म जाने बेलामा चाहिँ, म क्रिकेट छोड्ने बेलामा चाहिँ it has to be recognized भन्ने कुरा चाहिँ फिलिङ चाहिँ थियो। किनभने त्यो बेलामा कल्चर कस्तो थियो भने मैले फुटबलरहरूको हेर्थेँ, अरू स्पोर्ट्सहरूको व्यक्तिहरूलाई हेर्थेँ, they're being recognized for their effort. र मलाई के लाग्थ्यो भने मैले पनि त्यो डिजर्भ गर्छु भनेर, र which I was very vocal about.
त्यो डिजर्भ गर्नुहुन्छ।
मैले जतिखेर त्यो बेला मन्त्रीज्यू, हजुर, मैले मन्त्रीज्यूलाई भेटेँ पनि त्यो बेलामा गएर, म क्रिकेट छोड्नलाई त म कोठाबाटै म खेल्दिनँ भन्नलाई त मलाई किन कोही चाहियो र मैले किन प्रेसमा गएर एक्सेप्ट गर्नु पऱ्यो कि म खेल्दिनँ भनेर।
हाम्रो त्यो बेलामा एकचोटि कुरा पनि भएको थियो तपाईँको मेरो।
तर म यदि छोडिरहेको छु, इफ मलाई भनिराखेको छ कि तिमी अब कति खेल्छौ छोडिदेऊ भनेर, त मलाई त्यो प्लेटफर्म त चाहियो नि त भन्नलाई। And why would I do that, किन तपाईँहरूले केही सोच्नु भएको छ भने भन्नुहोस् भनेर। सो त्यो बेलामा चाहिँ लाइफमा फर्स्ट टाइम मैले नेपाल सरकारबाट पुरुषोत्तम पौडेल हुनुहुन्थ्यो त्यो बेला खेलकुद मन्त्री, सो उहाँले इनिसिएट गर्नुभएको, ठिकै छ नि त तिमी सन्यास लिने भए चाहिँ हामी पनि प्रस्ताव गर्छौँ तिमीलाई, हामी सरकारको तर्फबाट एउटा गाडी भए पनि दिलाउँछौँ भन्नुभएको थियो। त्यो इनिसिएट गरिदिनु भएको थियो उहाँले र त्यो गाडी मैले पछि एक वर्षपछि पाएँ पनि। तर त्यो एउटा मेरो लाइफको सबैभन्दा ठुलो पुरस्कार चाहिँ हो।
त्यो चाहिँ सरकारले तपाईँलाई पुरै दिदियो कि त्यसमा तपाईँले ट्याक्स मात्रै फ्री गरिदियो, बाँकी पैसा तपाईँले तिर्नुभयो?
त्यो चाहिँ होइन, त्यसको ट्याक्स मात्रै फ्री गरिदिनु भयो। त्यसमा क्रिकेट एसोसिएसनले अलिकति पैसा as a Token amount दिनुभएको थियो र बाँकी मैले आफै तिरेको थिएँ।
okay.
सो
कर छुट गर्दा पनि हाम्रो लागि त धेरै रिलिफको कुरा छ नि त फेरि, होइन?
एकदमै एकदमै, किनभने 40 लाख रुपियाँको, अब अनेस्टली भन्दाखेरि 40 लाखको गाडीमा चाहिँ कर छुट गरिदिँदाखेरि लगभग 15 लाख रुपियाँ जति तिर्नुपर्ने भएको थियो।
किनभने 200%भन्दा बढी त फेरि ट्याक्स नै छ।
सो 15 लाखमा 5 लाख रुपियाँ चाहिँ क्यानले सहयोग स्वरूप दिनुभएको थियो र बाँकीको 10 लाख रुपियाँ चाहिँ 11 लाख रुपियाँ चाहिँ मैले आफैले हालेको थिएँ।
भनेपछि त्यो हुँदा पनि तपाईँ त खुसी हुनुहुन्छ नि, होइन?
एकदमै एकदमै। सो त्यो एउटा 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 भनौँ न, एउटा सरकारको तर्फबाट सम्मान हो आफ्नो के त। त्यो बाहेक मलाई अरू केही कुराको आश पनि थिएन। थ्याङ्कफुली अहिलेसम्म काम गर्दै जाँदैछु, आफ्नो परिवार चलाउँदैछु, भोलिको दिनमा पनि कामै गरेर खाने हो। सो त्यसमा मलाई कुनै ग्रिभेन्सेस छैन। अब आउँदो दिनमा पनि यदि समयले साथ दियो र यदि आफ्नो स्किल सेटले साथ दियो भने आफ्नो लाइफ चलिरहेको छ। तर त्यो सँगसँगै यदि क्रिकेटको पनि डेभलपमेन्टमा यदि सानोभन्दा सानो कन्ट्रिब्युसन पनि गर्न पायो भने मेरो लागि चाहिँ त्यो चाहिँ अलिकति बढी गर्वको विषय चाहिँ हुन्छ।
अब यो खेलमा चाहिँ if but भनेर चाहिँ हुँदैन भन्छ नि त, होइन? तपाईँ जे बित्यो बित्यो, तपाईँले एचिभ गर्नुभएको भए सायद तपाईँ सक्सेस हुनुभएको भए त्यसको छुट्टै कथा लेखिन्थ्यो, फेलियर भएपछि त्यसको छुट्टै कथा लेखिन्छ। तपाईँलाई आफ्नो टाइमको चाहिँ यति चाहिँ यो यहाँनिर चाहिँ हामी यो पोइन्टमा चाहिँ जितेको भए सायद योभन्दा अझ अलिक अगाडि जान सक्थ्यौँ कि भन्ने त्यो फिल कहिले हुन्छ? एउटा हामी 3 रनले सायद हारेको थियौँ एउटा।
हजुर, एउटा गेम, एउटा म्याच चाहिँ जहिले पनि सम्झिरहेको छु। त्यो हाम्रो वर्ल्ड कप डिभिजन 2 भनेर त्यो बेला हुन्थ्यो। अनि त्यो बेला सायद पिएनजीसँगको गेम कि फिजीसँग गेम होला सायद, मलेसियामा थियो।
हो हो।
हामी सेमी फाइनल गेम सायद फिजीसँगै हुनुपर्छ, फिजीसँग हाम्रो सेमी फाइनल गेम थियो। अनि त्यो बेलामा हामीले फिजीलाई I think 129 या 121 कतिमा अल आउट पारेका थियौँ र त्यो गेम, त्यो टुर्नामेन्ट जितेर हामी world cup qualifier, global qualifier खेल्न पाउने थियो त्यही बेला।
पुग्ने।
सो त्यो हाम्रो लागि ठुलो टुर्नामेन्ट थियो, हाम्रो लागि त्यो अवसर चाहिँ ठुलो अवसर थियो, हामी त्यही बेलामा वर्ल्ड कपको लागि आफ्नो ठाउँ उ गर्नलाई। सो त्यो बेला चाहिँ सेमी फाइनल गेममा मलाई याद छ, सेमी फाइनल गेममा हामी 121 या 29 हुनुपर्छ टोटल चेज गर्दाखेरि हामी 34 for 9 भइसकेको थियौँ। हाम्रो 34 रनमा 9 विकेट गइसकेको थियो, सबैजना ब्याटरहरू आउट भइसकेको थियो र म र राजकुमार दाई थियौँ दुईजना, नम्बर 10 र 11मा ब्याटिङ गरेर आएको थियौँ।
भइसकेको थियो।
हामीले चाहिँ त्यो गेम चाहिँ त्यहाँबाट चाहिँ 3 रनको डिफ्रेन्स थियो, हामी 4 एउटा चौकाको जरुरी थियो। म 46 रन बनाएर खेलिरहेको थियो होला त्यो बेला, राजकुमार दाई 10-12 रन बनाएर ब्याटिङ गरिराख्नु भएको थियो र त्यो बेला हाम्रो पार्टनरसिप अलमोस्ट 90 रन्स जतिको भइसकेको थियो र 4 रन बाँकी हुँदाखेरि मलाई याद छ, म एउटा माथि ओभरपिच बललाई ड्राइभ गर्दाखेरि एउटा अस्ट्रेलियन प्लेयर थियो जो फिजीको लागि खेल्थ्यो त्यो बेलामा। त्यो प्लेयरले चाहिँ बलिङ गर्दाखेरि 4वटा 5वटा स्लिप राखेर they almost thought कि अब हारिहाल्यौँ, let's give it a try भनेर उनीहरू चारवटा स्लिप राखेर अनि अफस्टम्प बाहिर बाहिर बल फ्यालिरहेको थियो। अनि मलाई एउटा अपर्च्युनिटी पाएको थियो अफस्टम्प बाहिर ड्राइभ गर्नलाई, which I missed, as लाग्यो, स्लिपमा क्याच समात्यो त्यो बेलामा। त्यो एउटा म्याच चाहिँ त्यो क्याच समातेको अहिले पनि याद आउँछ। If and बटको कुरा, यदि मैले त्यो बल आफूलाई सम्हाल्न सके भए या त्योभन्दा पहिले एउटा बल मलाई प्याडमा फ्यालेको थियो, त्यो बलको त्यो बेलामा लेग साइडमा फिल्डर पनि थिएन, एउटा सर्ट लेग राखिरहेको थियो, ब्याटको एज पनि लागेको भए यता चौका स्योर हुने थियो, किनभने फिल्डरै थिएन, 9जना फिल्डर यतै, 8जना फिल्डर यतै थियो, अफ साइडमा थियो, एकजना मात्रै लेग साइडमा थियो र त्यो पनि यहीँ उभिरहेको थियो, सर्ट लेगमै उभिरहेको थियो।
सकेको भए।
खालि ब्याटको एज लागेको भए पनि चौका हुन्थ्यो त्यो बल। तर त्यो बल मिस गरेर त्यसको अर्को बलमा अफ स्टम्प बाहिरको बलमा एज लागेर स्लिपमा गएको कुरा, त्यो चाहिँ लाइफ लङ चाहिँ के लाग्छ भने इफ त्यो एउटा सर्ट बचेको भए या त्यो एउटा चौका हान्न सकेको भए सायद स्टोरी डिफ्रेन्ट हुन्थ्यो।
डिफ्रेन्ट।
तर त्यो चाहिँ एउटा हो if and बटमा चाहिँ याद आइराख्ने
बाँकी तपाईँलाई आफ्नो आफ्नो करियरमा, आफ्नो प्लेइङ करियरलाई लिएर कहिले गुनासो गरेको पनि हामी त्यति देख्दैनौँ।
छैन। मैले एज I said हेर्नु, क्रिकेटमा या अरू कुनै पनि स्पोर्ट्समा जबसम्म आफ्नो हातमा केही कन्ट्रोलमा छ त्यो बेलासम्म हो प्रयास गर्ने। Once it's done and dusted, you cannot sit down and repent कि यस्तो भयो भए उस्तो भयो भए। त्यो पनि कुरा मलाई किन हन्ट गर्छ भने त्यो एउटा त्यो बाउन्ड्रीको कुरा पनि त्यसले क्वालिफिकेसनसँग जोडिएको कारण भएको हुनाले सो त्यो कारणले मात्रै हन्ट गरेर हुन्छ।
एउटा अर्को सपना थियो हाम्रो त्योसँग।
नभए चाहिँ इन्डिभिजुअली चाहिँ अगेन मैले त्योबाट बाहिर आउनलाई के सोच्थेँ भने त्यो 46 रन पनि नबन्न सक्थ्यो, पहिले बलमा आउट हुन सक्थेँ म, अब चान्सेस त त्यो पनि थियो।
त्यो एङ्गलबाट पनि हेर्न सकिन्छ नि।
त्यो बेलामा चाहिँ त्यो ग्रिन पिचमा बल छातीमा खाइएको थियो, थाइजमा खाइएको थियो, त त्यो सबै स्ट्रगल त गरियो नि, आफ्नो तर्फबाट गर्न सक्ने त सबै गरियो, आफ्नो हातमा भएको त्यही थियो। मेबी रिजल्ट डिफ्रेन्ट भयो भए त्यसको महत्त्व बढी हुन्थ्यो होला, तर मेरो लागि त त्यो इनिङको महत्त्व त्यतिकै छ, किनभने मैले स्ट्रगल त गरेको थिएँ त्यो बेलामा। सो अल my life मैले चाहिँ मेरो लाइफ हेर्ने नजरिया चाहिँ जुन बेला आफ्नो कन्ट्रोलमा छ केही त्यो बेलासम्म चाहिँ पुरै प्रयास गरौँ, सकेसम्म आफ्नो बेस्ट जे हो त्यो बेलासम्म दिउँ। Once it's done, let's not sit down and dwell about it, it's done, अब सक्यो। अर्को केही कुरा छ जुन that requires attention, effort, त्यहाँ हालौँ भनेर हो। सो मेरो लाइफको फिलोसफी चाहिँ थ्रु आउट the life त्यही हो कि अब अगाडि चाहिँ के छ त्यसमा एनर्जी इन्भेस्ट गरौँ, पछाडि के भयो त्यसमा एनर्जी वेस्ट गरेर काम छैन। सो लाइफको फिलोसफी त्यही सम्झेर हिँडिराखेको छु अहिलेसम्म। थ्याङ्कफुली it has worked मेरो लागि चाहिँ। र अगाडिको दिनमा पनि मेरो प्रयास त्यही हुन्छ कि जे मेरो अगाडि छ त्यसमा आफ्नो एनर्जी इन्भेस्ट गरौँ rather than wasting it on something that is already gone.
अब करियरको अलिकति इन्डतिर आउने बेलामा चाहिँ तपाईँले सोचे जस्तो तपाईँको भनौँ न टिममा कल कहिले कल नहुने, अनि फेरि पछि तपाईँलाई चोटले पनि साथ दिएन, अनि कहिले सोच्नुभयो कि अब चाहिँ म भयो, अब मलाई खेल्न अब म पुग्यो भन्ने खालको सोच चाहिँ कहिले आयो तपाईँलाई?
त्यो चाहिँ अब 2013को डिसेम्बरमा म इन्जर्ड भएको थिएँ, जब हामी युएईमा जुन बेला हामी जोइन्ट विनर भएको थियौँ एसिसी प्रिमियर कपको। हामी त्यो बेला पहिले भर्खर मलेसियामा डिभिजन 4 जितेर आएको थियौँ। त्यसमा चाहिँ मेरो पर्फर्मेन्स एकदमै राम्रो थियो। डिभिजन 4मा चाहिँ म कमब्याक गरेको थिएँ, फेरि म आफ्टर दुईवटा टुर्नामेन्टमा ड्रप भएपछि फेरि डिभिजन 4मा पिक भएको थिएँ। अनि त्यो बेलामा चाहिँ मेरो पर्फर्मेन्स एकदमै राम्रो थियो डिभिजन 4को टुर्नामेन्टमा। I was fit, I was bowling well. So त्यो बेलामा पछि चाहिँ लगत्तै आएर हामी युएई गयौँ र युएईको पहिलो प्र्याक्टिस सेसनमै हामी शारजाको स्टेडियममा प्र्याक्टिस गर्दै थियौँ। त्यही बेला फिल्डिङ गर्ने बेलामा चाहिँ मेरो घुँडामा कतै अनकम्फर्टेबल फिल भयो। अनि त्यो बेलामा चाहिँ मेबी यो हार्ड सर्फेसमा रनिङ गरेर भयो होला भनेर अलिकति त्यसलाई क्याजुअली लिइयो। 2 दिनपछि त्यो घुँडाको सराउन्डिङमा चाहिँ पानी भरेर चाहिँ स्वेलिङ हुन थाल्यो। अनि त्यसपछि बल्ल थाहा भयो कि there is something रङ भनेर। त्यो चाहिँ अब एउटा बल रोक्ने क्रममा डाइभ हान्दाखेरि चाहिँ घुँडाको बोनमै ब्रुज भएछ। अनि त्यो ब्रुजले गर्दाखेरि भित्रभित्रै पानी रसाएर पुरै घुँडाको सराउन्डिङमा चाहिँ फ्लुइड फर्म भएर म हिँड्न नसक्ने भएँ। सो त्यो टुर्नामेन्ट मैले पुरै बाहिर बसेर हेर्नु पऱ्यो। दो टुर्नामेन्टको फाइनल पुग्यौँ, म्याच टाई भयो, शक्तिले लास्ट बलमा छक्का हानेर म्याच टाई गरायो, जोइन्ट विनर भयो। त्यहाँबाट फर्किसकेपछि चाहिँ म किनकि म टुर्नामेन्टभरि म्याचेसहरू खेलाएको थिएन त्यो टुर्नामेन्टमा, त्यो फर्किसकेपछि त्यो बेला यो कल्चर पनि थिएन, फिजियोथेरापिस्ट या आएर टिम डक्टर या कोही या टिमले केयर गर्ने या त्यो बेला क्रिकेट म्यानेजर हुने या कोही त्यस्तो केही पनि कल्चर थिएन। सो त्यो बेला फर्केर आइसकेपछि मैले जो फिजियो रेगुलरली टचमा हाम्रो हुनुहुन्थ्यो, प्रयुष न्यौपाने हुनुहुन्थ्यो, त्यो उहाँसँग कुरा गर्दाखेरि तिम्रो घुँडामा पानी जमे जस्तो छ। सो उहाँले एउटा अर्थोपेडिक डक्टरलाई रिफर गरिदिनु भयो। त्यहाँ गएर त्यो सिरिन्जले पानी झिक्दाखेरि अलमोस्ट 4 सिरिन्ज जति पानी त्यहाँबाट तानेर निकालेको थियो, 4वटा सिरिन्जको। सो उहाँले के भन्नुभयो भने अब तिमी एमआरआई गरेर हेर, अब एकचोटि मेबी तिम्रो केही भित्र ऊ छ भने निको अपरेसन गर्नुपर्ने हुन्छ भनेर। तर त्यो बेलामा आँट पनि थिएन, त्यो बेलामा पैसा पनि थिएन। त्यो बेला चाहिँ क्यानमा पनि कुरा गर्दाखेरि चाहिँ there was no such mechanism कि प्लेयरको इन्जुरीको लागि चाहिँ पैसा इन्भेस्ट गरेर उसलाई अपरेसनको लागि सो मैले कन्सल्टेसनको लागि मैले एमआरआई गरेर हेरेपछि त्यसमा चाहिँ बोनको ब्रुज भनेर भन्यो। सो they said कि 6 विक जति तपाईँ रेस्ट गर्नुपर्ने हुन्छ, तपाईँलाई वक गर्न सक्नुहुन्न, त्यहाँबाट फ्लुइड अझै जम्मा हुन्छ, त्यो निकालिराख्नुपर्छ। त्यो चाहिँ सम्भवतः मेरो करियरको सबैभन्दा पेनफुल पिरियड थियो। त्यो 6 हप्तामा म एक एक हप्तामा चाहिँ म एभ्री एभ्री विक डक्टरकोमा गएर सिरिन्जले पानी झिक्नुपर्ने हुन्थ्यो हिँड्नलाई पनि, र म हिँड्न सक्थेन त्यो बेला। सो मेरो वाइफले मलाई आफ्नो स्कुटीमा पछाडि राखेर लिएर जानुहुन्थ्यो, लगेर डक्टरकोबाट पानी झिकेर लाएर अनि खुट्टा माथि राखेर 6 हप्तामा घरबाट निस्किन पाएको थिएन। So that time I felt कि हुन्छ नि, I got no future भनेर। त्यो बेलामा चाहिँ मलाई असाध्यै गाह्रो भयो। तर एज सुन एज मलाई जब त्यो 6 हप्ताको पिरियड सक्यो, रिह्याबमा गएँ अनि फेरि रिहेबिलिटेसन गरेर म हिँड्न सक्ने, दौडिन सक्ने हुन थालेपछि फेरि क्रिकेट खेलेँ र नेसनल टुर्नामेन्टमा I again got success. त्यो बेलामा नेसनल टुर्नामेन्टमा फेरि हाइएस्ट विकेट टेकर भएँ। सो क्याम्पमा पनि कल आयो T20 world कपको बेलामा जब क्याम्प राखेको थियो, त्यो बेला पनि सायद 33जनाको क्याम्पमा नाम आएको थियो, त्यो बेला मेरो नाम पनि आयो क्याम्पमा। त्यो बेलामा सब तिनवटा टिम बनाएर एउटा टिमले तिनवटा म्याच खेल्ने प्लान थियो, तिनवटा म्याच पनि खेलेँ र पर्फर्मेन्स वाइज विकेट पनि ल्याएको थिएँ। 3 म्याचमा 9 विकेट ल्याएको थिएँ। सेकेन्ड हाइएस्ट विकेट टेकर राजकुमार प्रधान हुनुहुन्थ्यो, 4 विकेट लिनुभएको थियो उहाँले। तर त्यो बेलामा चाहिँ मलाई त्यो 33जनाबाट सर्टलिस्ट गर्दाखेरि 18जनामा लिएर आइएन। तर त्यो बेलामा पुबुदु दशनायके कोच हुनुहुन्थ्यो र उहाँको म्यासेज मेरो लागि एकदमै क्लियर थियो कि T20मा चाहिँ हामी तिमीलाई इन्क्लुड गर्नलाई सोचिरहेको छैनौँ, सो मोस्ट प्रोभाब्ली तिमीलाई हामी वान डेमा will see कि यदि तिमी फिट छौ भने हामी वान डेमा तिमीलाई हेर्छौँ भनेर त्यो बेलाको कुरा हो त्यो। सो त्यो भइसकेपछि चाहिँ I felt कि ठिकै छ, अब इफ मेरो लागि रोल छैन भने त मैले अब आफूलाई जो रोल दिएको छ त्यसैको लागि तयारी गरेँ। सो त्यसपछि म इन्जुरीबाट रिकभर भइरहेको थिएँ, म नेसनल खेलिरहेको थिएँ टियुमा। त्यो बेला मलाई फेरि ह्यामस्ट्रिङमा पुल भएर इन्जुरी भयो। अनि त्यसको लगत्तै फेरि क्याम्प थियो अर्को इभेन्टको, डिभिजन 3को लागि बर्मुडा जाने बेलामा सायद, त्यो बेलामा क्याम्प थियो। क्याम्पबाट मेरो नाम क्याम्पमा परिनँ म इन्जर्ड भएर। त्यस बेला चाहिँ लाग्यो कि अब चाहिँ I think गाह्रो छ, किनभने त्यो बेलामा अमृत, चन्द्र यिनीहरू नयाँ प्लेयरहरूले राम्रो गरिरहेको थियो त्यो बेलामा।
नयाँ प्लेयरहरू पनि
सो I felt कि मेबी it's time कि म अब सोचौँ वाट्स नेक्स्ट भनेर। तर थ्याङ्कफुली म त्यो बेलामा फेरि कोचिङमा राम्रो गरिरहेको थिएँ। म त्यो बेला एसिसीले गरेको लेभल 3 कोचिङ कोर्सको टपर थिएँ एसियामा।
प्लेइङ करियरमै तपाईँ कोचिङमा पनि सुरु गरिसक्नु भएको थियो।
हजुर,
हजुर।
2011मै मैले लेभल 3 सकाइसकेको थिएँ मेरो। अनि त्यो बेलामा पनि एसियामा लेभल 3 हुँदाखेरि I was the topper एसियामा। सो त्यो कारणले गर्दाखेरि पुबुदुले पनि when he स मेरो क्रिकेटको नलेजको बारेमा या मेरो फास्ट बलिङको नलेजको बारेमा, उसले नै मलाई तिमी फास्ट बलरहरूसँग वर्क गर न त भनेर as a bowling coach टिममा इन्भल्भ गर्नुभएको थियो त्यही बेला। सो त्यो बेलामा सोमपाल, करण त्यो बेलामा आएका हुन् त्यो 2011-12तिर। सो त्यो होइन 2013-14तिर। सो त्यो बेलामा चाहिँ मैले अलिकति पुबुदुसँग काम गर्न पाउँदाखेरि त्यो बेला मैले कोचिङ सिकेँ पनि धेरै। त्यसैले पनि पछि गएर करियरमा चाहिँ मलाई अन्डर 19को कोचिङ गर्न, वुमेन्स टिमको कोचिङ गर्न हेल्प गरेँ। सो अगेन रिग्रेट चाहिँ छैन कि मलाई यस्तो भएन या यो भएन, तर कस्तो थियो भने त्यो बेलामा नभएको सिस्टम थ्याङ्कफुली अहिले चाहिँ बिस्तारै साधन र स्रोतले भ्याएसम्म प्लेयरहरूलाई चाहिँ स्ट्रगल गर्नु नपरोस्, प्लेयरहरूलाई चाहिँ एटलिस्ट इन्जुरी भएपछि चाहिँ एटलिस्ट कति
सिस्टम बनिरहेको, कसरी ट्रिटमेन्ट गर्ने भन्ने चिन्ता नहोस्।
केसेसमा त जो प्लेयर कन्ट्र्याक्टमा छैन नि भने ती प्लेयरहरूलाई पनि हामीले ट्राई गर्छौँ कि सकेसम्म उनीहरूले इन्जुरी भएपछि चाहिँ भौतारिनु नपरोस्, क्रिकेट खेलेर इन्जुरी भएछ भने।
जे चिज तपाईँहरूले हिजो भोग्नु भएको थियो, आजको नयाँ प्लेयरहरूले त्यो भोग्नुपर्छ।
एक्ज्याक्टली। सो थ्याङ्कफुली अहिलेसम्म जस्तै अस्तिको दिनमा ललित राजवंशी भए या फेरि अस्ति भर्खरै पवन सराफ भए, त्योभन्दा पहिले ललित भण्डारी पनि इन्जर्ड भएको थिए। सो यो सबै कुरामा चाहिँ म एज अ प्लेयरको नाताले पनि I think कि it's our responsibility कि हामी कुनै न कुनै वेमा उनीहरूको लुक आफ्टर चाहिँ गरौँ भनेर। र त्यो चाहिँ अहिले
जब तपाईँले चाहिँ रिटायरमेन्टको अनाउन्समेन्ट गर्नुभयो, त्यो तपाईँको सम्मानमा एउटा त्यहाँ चाहिँ टियुमा म्याच पनि भयो। अहिलेसम्मको क्रिकेटमा भन्यो भने चाहिँ सबैभन्दा यादगार विदाई कसैको भयो भने त्यो चाहिँ विनोद दासको भयो भनिन्छ होइन?
त्यो चाहिँ संयोग भन्नुपर्छ होइन। अब त्यो म्याच खासमा फिलिप ह्युजको ट्रिब्युटको लागि अर्गनाइज गरेको गेम थियो, तर मैले चाहिँ I saw it as an opportunity।
हिजोको
मलाई त्यो बेला क्यानको सिइओ हुनुहुन्थ्यो भावनाजी, भावनाजीले चाहिँ के भन्नु, तपाईँ यदि रिटायरमेन्ट लिने हो भने तपाईँ यही एउटा म्याचबाट खेलेर लिनुहोस् न त, तपाईँ यो म्याच खेल्नुहोस् अनि त्यहीँबाट रिटायरमेन्ट अनाउन्स गर्नुहोस् भन्नुभयो, which I felt is a good idea। किनभने म अब एनिवेज म नेसनल टिमको कन्टेन्सनमा त्यो बेला थिइनँ। सो I thought कि रादर देन यो प्रोलङ गरिराख्नुभन्दा त्यो बेला मेरो मनमा चाहिँ के थियो भने म किन खेल्नु नै छैन भने म रिटायरमेन्ट अनाउन्स गर्नुको तुक बन्दैन भनेर मैले त्यो सोचेर मैले अनाउन्स पनि गरेको थिएन।
सो त्यो एउटा अपर्च्युनिटी आएपछि I thought okay गरौँ न त, यो एउटा ट्रिब्युट म्याच हो। अब यहीँ त्यो बेलामा केही मान्छेहरू आउँछन्, ती व्यक्तिहरूको अगाडि खेलेर यदि मैले बाई भन्न पाएँ भने त्योभन्दा ठुलो एउटा क्रिकेटरको लाइफमा के हुनसक्छ र फिल्डबाट बिदाई भएको देख्न पाएँ भने त, र यो म्याचबाट देशको भनौँ न न त कुनै क्वालिफिकेसन जोडिएको छ, न त कुनै भनौँ न कुनै प्रकारको ऱ्याङ्किङको कुरा जोडिएको छ भने त्यो सोचेर मैले ओके गरेँ। तर पछि it turn out to be a blessing in disguise। मैले सोचेको थिइनँ त्यति मान्छे आउँछन् र त्यति मान्छे मेरो लागि आएर चान्ट गर्छन् त्यो टियुको ग्राउन्डमा। त्यो बेलामा ग्राउन्डमा क्राउडमा जो बच्चाहरू आएर क्रिकेट, प्रतीश जीसीहरू, रित गौतमहरू जो क्रिकेटरहरू आएर सानो बच्चाको रूपमा चियर गरेर आएको थिए मेरो लागि, त्यो बच्चाहरू अहिले क्रिकेट खेल्दैछन्, नेसनल टिमको लागि खेल्दैछन्, अब वर्ल्ड कप खेल्दैछन् प्रतीश त्यसमध्ये होइन।
अब वर्ल्ड कप खेल्दैछन्।
सो त्यो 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 एउटा पाटो चाहिँ मलाई चाहिँ त्यो भनौँ न त्यो एउटा सपनामा पनि नचिताएको तर संयोगले जुरेको एउटा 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 यस्तो संयोग हो जो कि मेरो लागि चाहिँ लाइफ लङ एउटा पारितोषिकको रूपमा, एउटा गिफ्टको रूपमा पाएको, क्रिकेटले मलाई दिएको त्यो चाहिँ।
अब अर्को एउटा तपाईँले बेला बेलामा एउटा फोटो सेयर गर्नुहुन्छ सोसियल मिडियामा कि सचिन तेन्दुलकर नेपाल आउँदाखेरिको एउटा फोटो तपाईँले बेला बेलामा सेयर पनि गर्नुहुन्छ।
हजुर,
त्यो मोमेन्ट चाहिँ तपाईँलाई एउटा अब क्रिकेटको भगवान् भनेर भनिन्छ नि होइन सचिन तेन्दुलकरलाई त नेपालमै आएर त्यहाँ चाहिँ उहाँसँग तपाईँले केही भलाकुसारी गर्ने अवसर एउटा कसले त्यो प्रोग्राम कसले अर्गनाइज गरेको थियो त्यो एउटा प्रोग्राम युनिसेफले त्यो चाहिँ एउटा कस्तो क्षण हो तपाईँको लागि?
युनिसेफको प्रोग्राम त्यो संयोगले त्यो बेलामा हाम्रो म अन्डर 19को कोचिङ गरेर आएको थिएँ अनि अन्डर 19 टिम हामी त्यो बेलामा सायद लखनऊ लिएर जानुपर्ने थियो। त्योभन्दा पहिले युनिसेफले मलाई रिच आउट गरेको थियो, किनभने त्यो बेला मलाई युनिसेफले चाहिँ एक वर्षको लागि चाहिँ गुडविल एम्बेसडर, त्यो एउटा पर्टिकुलर उहाँहरूको एउटा बच्चाहरूको लागि त्यो न्युट्रिसन प्रोग्रामको लागि उहाँहरूले मलाई रिच आउट गर्नुभएको थियो। सो थ्याङ्कफुली मैले त्यो एक्सेप्ट गरेको थिएँ के हुन्छ म यो मुहिमसँग जोडिन्छु भनेर। तर त्यही मुहिमको कारणले गर्दाखेरि तेन्दुलकर चाहिँ नेपाल आउनु हुँदै थियो।
नेपाल आउनुभयो।
तर त्यो कुरा मलाई सुरुमा थाहा थिएन। जुन बेला मैले एक्सेप्ट गरेको थिएँ युनिसेफको रिक्वेस्ट कि यो हामी यस्तो यस्तो बच्चाहरूको मालन्युट्रिसन सम्बन्धी यस्तो प्रोग्राम गर्दैछौँ, तपाईँ यसमा सहभागी हुनुहुन्छ भन्दाखेरि मैले ओके चाहिँ गरेको थिएँ।
हजुर।
तर त्यो बेला मलाई थाहा थिएन कि तेन्दुलकर आउनुहुन्छ भनेर। तर जब हामी लखनऊ जाने बेला आयो त्यो बेला मलाई युनिसेफले रिच आउट गरेर एकजना क्रिकेटर आउँदै हुनुहुन्छ इन्डियाबाट पनि, हाम्रो प्रोग्राम चाहिँ यो डेटमा हो, अनि मैले त्यो बेला चाहिँ म इन्डियामा हुन्छु, सो म सोध्नुपर्ने हुन्छ। अनि मैले आइसिसीलाई चाहिँ एउटा इमेल पठाएर यसो यसो छ मेरो एउटा इभेन्ट बिचमा परेको हुनाले, सो म चाहिँ यो तारिक चाहिँ त्यो दिन हाम्रो एउटा म्याच चाहिँ मिस भइरहेको थियो लखनऊमा चाहिँ, सो त्यो मैले एउटा इमेल पठाएर अप्रुभल लिएर उहाँहरूले अप्रुभ गरिदिनु भयो कि ल ठिक छ तिमी एक म्याच पहिले फर्किँदा नि फरक पर्दैन, अरू जो असिस्टेन्ट कोच जानुहुन्छ उहाँले हेर्नुहुन्छ भनेपछि म फर्केको त्यो बेलामा। र म जब फ्लाइट बोर्ड गर्न लाग्दाखेरि बल्ल मलाई खबर गर्यो कि सचिन तेन्दुलकर आउँदै हुनुहुन्छ, so you will be sharing stage अनि यो तपाईँको प्रोग्राम आइटनेरी भनेर। त्यो बेलामा चाहिँ कस्तो भने म 1996को वर्ल्ड कप हेरेर क्रिकेट खेल्न स्टार्ट गरेको सिरियसली, र 1996मा तेन्दुलकर नै एउटा नाम थियो जसले कि वर्ल्ड क्रिकेटमा इम्प्याक्ट क्रिएट गरिरहेको थियो। सो त्यो क्रिकेट आफूले क्रिकेट खेल्न सुरु गरेको कारण जो व्यक्ति थियो त्यही व्यक्ति नेपाल आउँदाखेरि म त्यो स्टेजमा सँगै उभिन्छु भनेर त्यो म आफ्नो परिकल्पनाभन्दा बाहिरको विषय थियो त्यो। अनि त्यो अपर्च्युनिटीको लागि चाहिँ I could give up anything भन्ने थियो। सो म आएँ नेपाल, म त्यो इभेन्ट अटेन्ड गरेँ र थ्याङ्कफुली जति मलाई ब्रिफिङ गरिरहेको थियो कि सचिन तेन्दुलकर आउनुहुन्छ, प्रोग्राम यस्तो यस्तो छ, त्यसै गरी उहाँलाई पनि ब्रिफिङ गरिरहेको थियो कि नेपालको क्याप्टेन हुनुहुन्छ, एक्स क्याप्टेन हो, यसो यसो हो। सो अनि I remember जब म फर्स्ट टाइम तेन्दुलकरलाई ग्राउन्डमा भेटेको थिएँ, सो हामी पहिल्यै पुगिसकेका थियौँ। अभियसली उहाँको सेक्युरिटीले गर्दाखेरि चाहिँ हामीलाई 10 बजे बोलाइएको थियो, उहाँ 10:30 बजे आउने कुरा थियो। सो 10 बजे म पुगिसकेको थिएँ। सो उहाँ आउने बेलामा चाहिँ when he came on to the field, अनि उहाँलाई चाहिँ जब ग्राउन्डमा लिएर जाने कुरा गर्न थाल्यो, अनि हामी चाहिँ त्यो ड्रेसिङ रुमको साइडमा बसिरहेको थियौँ, किनभने मलाई चाहिँ एप्रोप्रिएट लागेन कि आप गएर अब सेक्युरिटीको बिचमा गएर दो फ्यान त जो पनि थियो तर त्यसरी इन्टरसेप्ट गर्नु या त्यसरी गएर डिस्टर्ब गर्नु ठिक नहोला भनेर हामी ड्रेसिङ रुममै बसिरहेको थियौँ। अनि उहाँ सचिनले आफैले बोलाउनु भयो कि तिमीहरूको क्याप्टेन यहाँ को कहाँ हुनुहुन्छ भनेर, अनि एकजना मान्छे आएर बोलाउनु, तपाईँलाई बोलाउँदै हुनुहुन्छ भनेर। सो उहाँ चाहिँ भर्याङमा कुरिराख्नु भएको थियो कि मलाई आउँदाखेरि।
ए
सो त्यो बेला सम्झिँदाखेरि चाहिँ त्यो रेस्पेक्ट जुन हुन्छ नि एउटा क्रिकेटरको लागि या एउटा कन्ट्रीको फर्मर क्याप्टेनको लागि, त्यो देखेपछि त्यो सम्मान अझै बढेर गएको हो, त्यो उहाँप्रतिको सम्मान कि जरुरी थिएन नेपाल जस्तो कन्ट्री जो कि क्रिकेटमा अझै बामे सर्दैछ र अननोन इन्डिभिजुअल जो कि जसको नाम दुनियाँमा त कि नेपालमै कति व्यक्तिलाई थाहा नहोला होइन, सो त्यो व्यक्तिको लागि आफू भर्याङमा उभिएर to wait for that person to go into the field भनेर।
उहाँप्रतिको।
सो त्यो चाहिँ मेरो मेमोरीमा चाहिँ it made the Tendulkar even bigger than what I used to imagine. So र त्यो थ्रु आउट उहाँको त्यो 3-4 घन्टा समय जुन हामीले सँगै बितायौँ, it was मेरो लागि चाहिँ क्रिकेटप्रति र लाइफप्रतिको सबैभन्दा ठुलो स्कुल भन्छ नि, स्कुल अफ लर्निङ त्यही थियो। जुन प्रकारले उहाँले क्रिकेटको बारेमा कुरा गरिरहनु भएको थियो, जुन प्रकारले उहाँले लाइफको बारेमा, and he had time to talk about मेरो फ्यामिली, मेरो बच्चाहरू, मेरो वाइफ, अनि नेपालको क्रिकेट, अनि कसरी स्टार्ट भयो, कति वर्ष खेल्यौ, के तिमी के गर्थ्यौ, अनि इभन फिल्डमा पनि कुरा गर्दाखेरि चाहिँ नाम लिएर बोलाउनु, it was all like त्यो हुन्छ नि आफ्नो ड्रिम बाँचिरह जस्तो फिलिङ चाहिँ थियो। र त्यो एउटा भने त्यो एउटा क्रिकेटले दिएको अर्को सम्मान हो जुन कि अगेन बाई लक पाएको।
जो कोहीले त त्यो अवसर पाउँदैन।
हजुर, and I think somebody else was actually approached पनि त्यो बेलामा सायद अप्रोच पनि गर्नुभएको थियो, तर ती व्यक्ति सायद एभाइलेबल नभएपछि मलाई त्यो अपर्च्युनिटी आएको थियो भनेर मैले पछि थाहा सुनेको थिएँ कि हामीले अरू व्यक्तिलाई पनि अप्रोच गरेका थियौँ, उहाँ चाहिँ एभाइलेबल हुनुहुन्थेन, अनि then तपाईँको नाम सजेस्ट गरेका थियौँ हामीले भनेर। So maybe it was destined मेरो लागि चाहिँ लाइफमा चाहिँ त्यो लेख्या रहेछ भनेर।
पक्कै।
अनि मैले चाहिँ त्यो मोमेन्ट चाहिँ अगेन त्यो आफ्नो अचिभमेन्टहरूको लिस्ट जुन हुन्छ नि, बाई एक्सिडेन्ट भएको अचिभमेन्ट तर राइट एट the top.
अब अर्को एउटा तपाईँसँग जोडिने प्रसङ्ग चाहिँ अब तपाईँको चरण चरण छ नि त क्रिकेटको त, फरक फरक समयमा फरक फरक जिम्मेवारी अघि हामीले सुरुमा पनि भन्यौँ। अब अर्को तपाईँ अन्डर 19 जब तपाईँले चाहिँ अन्डर 19 सम्हाल्नुपर्ने समय आयो, आइसिसीले नै तपाईँलाई भन्यो, त्यति बेला त तपाईँले ट्यालेन्ट हन्ट गरेर सायद मलाई लाग्छ फुटसलको ग्राउन्डमा होला तपाईँले प्लेयर सेलेक्ट गरेको पनि जस्तो लाग्छ मलाई जतिसम्म याद छ। त्यो बेला तपाईँले हन्ट गरेको जस्तो पुरै जिम्मेवारी तपाईँमा जस्तो देखिन्थ्यो नि होइन, तपाईँले क्याम्पहरू कता कता राखेर काम गर्नुभएको मलाई अलिअलि अहिले पनि याद आउँछ। त्यति बेला तपाईँले अन्डर 19मा तयार पारेको प्लेयरहरू आज अन्डर 19 के अरे वर्ल्ड कपमा खेल्दै हुनुहुन्छ भनेपछि त तपाईँ त आफै त्यो स्वयं उपस्थित भएकै त महसुस गर्न सक्नुहुन्छ होला।
त्यसको पनि स्टोरी अलि लामो नै छ, म छोटकरीमा चाहिँ सुनाउँछु अहिले। सो त्यो बेलामा क्यान सस्पेन्सनको अवस्थामा थियो र डोमेस्टिक क्रिकेट गराउनलाई आइसिसीले कुनै पनि प्रकारको फन्डिङ हामीलाई एभाइलेबल गराउँथेन। तर कस्तो थियो भने टिम पार्टिसिपेट गर्नलाई भनेर उनीहरूले तिमी नेपालको टिम तयार पार्न सक्छौ भनेर उहाँहरूले मलाई इमेल पठाउनु भएको थियो। अनि I said कि अब जो जो प्लेयरहरू लास्ट टाइम अन्डर 19 खेलेको थियो त्यो सबै त ओभरेज भइसके, अनि प्लेयर खोज्ने कसरी, किनभने टुर्नामेन्ट गराउनलाई त पैसा त दिँदैन आइसिसीले, अन्डर 19 नेसनल गर्ने अपर्च्युनिटी छैन हामीसँग, प्लेयर खोज्ने कसरी। सो उहाँहरूले अब त्यो चाहिँ हामीले फन्डिङ गर्न सक्दैनौँ, तिमीले एकचोटि बरु प्रदेशहरूबाट या जसरी हुन्छ 24जना प्लेयर छान, त्यसको क्याम्पको खर्च चाहिँ हामी उठाउँछौँ भन्नुभएको थियो। सो त्यो बेलामा मलाई याद छ म, कलाम, राजु, दिपेन्द्र जो मेरो सँगैको खेलेको साथीहरू जो कोचिङमा पनि मलाई त्यो सुरुको एनसिए स्टार्ट हुँदाखेरि हामीसँग हुनुहुन्थ्यो, ती सबै व्यक्तिलाई मैले गुहारेँ फेरि, कलाम, राजु, दिपेन्द्र, जगत सर, उहाँहरू सबैलाई मैले गुहारेर चाहिँ के भन्यो भने यसो गरौँ, सबै ठाउँमा पुग्न नसकिएला तर एटलिस्ट हेर्नु त पर्यो। अनि हामीले चारवटा पकेट बनाएको थियौँ, एउटा काठमाडौँमा, एउटा भैरवाको साइडको पुरै कभर गर्ने, नेपालगञ्ज भैरवा उता कभर गर्ने गरी, एउटा धनगढीमा, अनि एउटा चाहिँ वीरगन्जमा। सो चारवटा पकेट हामीले बनायौँ कि हामी चार ठाउँमा जाउँ र चारै ठाउँमा यो सातवटा प्रदेशको प्लेयरहरूलाई चाहिँ बोलाउँ र ओपन ट्यालेन्ट हन्ट गरौँ। र त्यो बेलामा मलाई याद छ जति पनि खर्चहरू त्यो बेला भएको थियो त्यो मैले आफ्नो सेभिङबाट लगभग 40,000 रुपियाँ मैले आफ्नो सेभिङबाट झिकेर त्यसमा चार ठाउँमा मैले त्यो सेलेक्सन चाहिँ अर्गनाइज गराएको थिएँ।
त्यो चार ठाउँमा गर्नको लागि सेलेक्सन।
तर थ्याङ्कफुली त्यो बेलामा जो कोचेसहरू पनि हुनुहुन्थ्यो उहाँहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो। उहाँहरूले कुनै पनि प्रकारको पारिश्रमिक पनि लिनु भएन, उहाँहरूले इभन कन्ट्रिब्युट गर्नुभयो खर्चमा। हामीले फुटसलहरू बुकिङ गरेका थियौँ, त्यो सबैको पनि फुटसलहरूले पनि त्यो फी वेभ अफ गरिदिनु भयो, फ्री अफ चार्ज गरिदिनु भयो। जहाँ हामी गयौँ त्यहाँनिर हामीलाई हेल्प गरिदिनु भयो। धनगढीमा गयौँ हामीलाई सुभाषीले हेल्प गरिदिनु भयो, वीरगन्जमा कलैयामा गयौँ हाम्रो कलैया क्रिकेट क्लबले हेल्प गर्यो, त्यसमा भैरवामा गयौँ त्यहाँबाट सहयोग पायौँ। सो हामीले चाहिँ हाम्रो मिनिमम खर्च भयो, मेरो टोटल मेरो 40,000 रुपियाँ मात्रै त्यो सुरुमा त्यो उसको लागि छुट्याएको, त्यतिमा चाहिँ हामीले ट्राभल एक्सपेन्सेसहरू अनि लन्चहरू यिनीहरू पानीहरूको व्यवस्थापन गर्नलाई मात्रै खर्च भयो, अरू केही खर्च भएन त्यो बेला। र त्यो सबैको सहयोगले हामीले के गर्यौँ भने चारवटा ठाउँमा हामीले ओपन ट्यालेन्ट हन्ट गऱ्यौँ, भैरवामा, यता वीरगन्जमा, धनगढीमा र काठमाडौँमा।
धनगढीमा।
सर त्यहाँबाट चाहिँ हामीले सुरुको फेजमा हामीले सोचेका थियौँ 24जना छान्नलाई, तर नाम हेर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि हामीले त्यहाँबाट 48जना छान्यौँ सुरुमा। सो त्यो बेला पनि अलिकति च्यालेन्ज के थियो भने त्यो 48जनालाई लिएर आएर म्याच खेलाउनु छ भनेर। सो थ्याङ्कफुली त्यो बेलामा आइसिसीलाई हामीले के कन्भिन्स गऱ्यौँ भने हामीले यस्तो यस्तो प्रोसेसहरू एडप्ट गरेका छौँ। आउट अफ 1680जना त्यो बेलामा ओभरअल पार्टिसिपेसन 1680जनाले त्यो सेलेक्सन प्रोसेसमा पार्ट ल्याएको थिए फिजिकली।
1680।
हजुर। सो 1680जनाबाट हामीले 48जना पिक गरेको, त्यसमध्ये नै हुन् रोहित पनि, दिपेन्द्र पनि, कुशल भुर्तेल पनि, यो सबैजना त्यो बेलाको अन्डर 19को सन्दीपहरू यिनीहरू त्यसबाट हामीले छान्यौँ। सन्दीप लामी छान्यो होइन, अर्को सन्दीप।
सन्दीप।
सो त्यो त्यहाँबाट हामीले त्यसबाट छान्यौँ। अनि थ्याङ्कफुली त्यसबाट 2-3जना केटाहरू अन्डर 16 त्योभन्दा पहिले खेलिसकेको केटाहरू थिए, तर somebody like Rohit was there for the first time त्यसमा पनि। सो त्यहाँबाट हामीले 48जना छानेपछि we convinced ICC कि एटलिस्ट हामीलाई 4 दिनको टाइम यिनीहरूलाई म्याचेस खेलाएर सेलेक्सनको लागि 4 दिनको खर्च देऊ भनेपछि उनीहरूले 4 दिनको खर्चको लागि चाहिँ होटल बसोबास र ट्राभलको एक्सपेन्सेस उनीहरूले बेयर गरिदिएपछि हामीले 48जनालाई बोलाएर चारवटा म्याचेस खेलाएर त्यहाँबाट हामीले 24जना छान्यौँ।
ओके।
सो त्यो बेलामा चाहिँ एउटा लिमिटेड रिसोर्सेसबाट we try to make best use of it. I know त्यो बेला पनि कतिजना बिचरा प्लेयरहरूले आए, 2 बल 3 बल खेले, तर कोचेसहरूसँग टाइम नभएको कारणले गर्दाखेरि they felt कि रेडी छैन भनेर हामीले हटाउनु पर्ने अवस्था आयो। तर त्यसले चाहिँ एटलिस्ट जो प्लेयरहरूले अपर्च्युनिटी पाए ती प्लेयरहरूले चाहिँ आफ्नो लागि बाटो खने त्यहाँबाट अगाडिको बाटो। सो त्यो अन्डर 19 युनिक त्यो कारणले पनि थियो। र त्यो अन्डर 19बाट अहिले यदि हेर्ने हो भने लगभग 7जना प्लेयरहरू अहिले Senior national टिममा खेलिरहेछन्।
National team.
सो त्यसको पनि आफ्नै कथा व्यथाहरू छन् र त्यसको हिरोहरू भनेको ती कोचेसहरू थिए, कलाम, दिपेन्द्र, जगत सर, राजु, यी कोचेसहरू थिए जसले कि त्यो बेलामा पनि एउटा भनौँ न एउटा निस्वार्थ भावनाले बिना कुनै पारिश्रमिक, बिना कुनै दिनभरि हामी बिहान 9 बजे सुरु गर्थ्यौँ, साँझको 6 6:30 बजीसम्म बस्थ्यौँ। र त्यो बेलामा कुनै पनि प्रकारको कसैले पनि त्यसको ऊबाट कसैले सोच पनि राखेन कसैले कि हामीले यो गरिदिँदैछौँ है भनेर कसैले जताउँदा नि जताएन। Everything was done very cohesively. र त्यसको आफ्नै एउटा मजा छ कि केही वेमा भए पनि त्यो बेला पनि परिस्थितिका बावजुद पनि हामीले त्यो अन्डर 19 पनि यस्तो टिम बनायौँ जुन एसिसी प्रिमियर कप जित्यो त्यो बेला। वर्ल्ड कप क्वालिफायरमा हामी युएईसँग 1 रनको पराजयले गर्दाखेरि त्यो बेला वर्ल्ड कप खेल्न पाएनौँ, तर त्यो सेटिस्फ्याक्सन छ कि हामीले one of the best team त्यो बेला पनि अन्डर 19मा चाहिँ पिक गरेका थियौँ।
पुग्न सकेन। त्यो बेलामा तपाईँहरूले आफ्नो आफ्नो काम त्यति बेला तपाईँहरूले गर्नुभयो, तर त्यसले एउटा आधार नेसनल टिमको लागि आजको दिनमा हेर्ने हो भने त त्यसले पनि एउटा आधार त तयार पारेको देखियो।
हो, त्यो पनि यो यति यति धेरै सोचिएको थिएन कि यो प्लेयरहरूले भोलि गएर रिप्रेजेन्ट गर्छन् अनि यसको बाई नो मिन्स कि क्रेडिट हामीलाई जान्छ, किनभने प्लेयरहरू त क्षमतावान नै थिए।
यहाँसम्म। क्षमतावान त छँदैछन्।
It's just that कि हामी एउटा मिन्स भइदियौँ, एउटा त्यो कारण भइदियौँ त्यो।
त्यो एउटा नेपाली क्रिकेटले नै स्ट्रगल गरेको टाइममा त्यो समयमा त्यसरी गर्नु भनेको त फेरि आफैमा च्यालेन्ज त थियो। आइसिसीले तपाईँलाई 24जना राख्नु भनेको ठाउँमा तपाईँहरूले 48जना राख्नुपर्ने, देशभरि गएर तपाईँहरूले छान्नुपर्ने भनेको त सेटअप केही नभएको बेलामा।
हजुर, त्यो बेला पनि आफैले पनि हामीले आइसिसीसँग जब, किनकि वान डोर कम्युनिकेसन विन्डो म थिएँ त्यो बेलामा, सो इजिली त्यो बेला पनि प्रदेशकै संरचना थियो। त्यो बेलामा प्रदेशभन्दा नि प्रोभिन्सेसहरूमा चाहिँ क्रिकेट बोर्ड अलरेडी क्रिकेट भइराखेको हुन्थ्यो। सो उहाँहरूलाई नै भनेर तपाईँकोबाट 4जना, तपाईँकोबाट 4जना पठाइदेऊ भन्न सकिन्थ्यो, which was easier way. त्योभन्दा पहिले अन्डर 16मा गरिएको पनि थियो, त्यसरी दुई दुईजना हरेकबाट मगाएर टिम बनाइएको थियो। सो तर त्यो चाहिँ कस्तो हुन्थ्यो भने अरू प्लेयरहरूले चाहिँ आस मर्थ्यो जस्तो लाग्यो त्यो बेलामा। अब टुर्नामेन्ट नै नभइरहेको बेलामा यदि अपर्च्युनिटी नै छैन भने ती प्लेयरहरूको आस मर्छ खेल्नबाट भनेर हामीले त्यो सोच बनाएको थियौँ। हेरौँ न त, दुवै बल भए पनि बिचरा आउन त आउँछ नि, इन्भल्भ त हुन्छ कोही। सो त्यो सोचेर गरेको काम थियो। थ्याङ्कफुली टिम राम्रै बनेको थियो त्यो बेला पनि।
त्योभन्दा अगाडि तपाईँको अन्डर 16 पनि तपाईँले हेर्नुभयो होइन, जहाँ चाहिँ हामीले इन्डियालाई हरायौँ सायद पहिलोचोटि।
हजुर, अन्डर 19मा हरायौँ हामीले इन्डियामा, अन्डर 16 हजुर
ए यही अन्डर 19, ए यही टिमले हराएको हाम्रो।
हजुर हजुर दिपेन्द्रले त्यो बेलामा man of the match पाउनु भएको थियो इन्डियासँग।
ए दिपेन्द्र सिंह अहिले हो नि। हो, त्यो हामीले फर्स्ट एभर थियो हाम्रो विन एज ग्रुपमा, कुनै पनि लेभलमा सायद।
सो त्यही टिम पाएको थियो इन्डियाको अगेन्स्टमा। हजुर, एज ग्रुपमा इन्डियाको अगेन्स्टमा हजुर फर्स्ट टाइम थियो। अन्डर 16 पनि जुन बेला क्यान सस्पेन्सनमा थियो त्यो बेलामा चाहिँ जब सेलेक्सनको कुरा आएको थियो अनि त्यो बेलामा सुशील कोइराला फाउन्डेसनको थ्रु हामीले सपोर्ट पायौँ त्यो बेलामा। सो उहाँहरूले अगाडि आएर तपाईँहरूले त्यसो भए हामी यो अन्डर 16को सेलेक्सनमा तपाईँहरूलाई सहयोग गर्छौँ नि भनेर उहाँहरूले राख्नुभएको। त्यो बेलामा चाहिँ हामीले के भन्यो भने हरेक प्रदेशबाट चार चारजना प्लेयरहरू बोलाउँ बरु, अनि ती प्लेयरहरूलाई चाहिँ हामी यहाँ नेटमा हेरौँ कस्तो छ के छ भनेर। त्यो सबै कोहीले 4जना पठाउनु भयो, कोहीले होइन हामीसँग 6जना प्लेयर छ, हामीसँग 8जना जिल्ला, 8वटा जिल्ला। सो टोटल हामीले त्यो बेलामा 67 प्लेयर्सहरूलाई चाहिँ काठमाडौँ लिएर आयौँ त्यो बेलामा पनि विभिन्न प्रदेशहरूबाट। सो त्यो 67जनाबाट पनि हामीले जब हामीले चाहिँ के त्यो बेला किनकि बोर्ड थिएन, सो सबै डिसिजनहरू बोर्डको थ्रु जानुपर्ने आवश्यकता थिएन। सो हामीले चाहिँ अगेन त्यही कोचिङमा भएको साथीहरूसँग छलफल गर्दाखेरि जगत सर या दिपेन्द्र, राजु, कलाम यिनीहरूसँगै छलफल गर्दाखेरि होइन यार एजलाई चाहिँ अलिकति हामीले कडाइ गर्नुपर्छ, अब ब्याचलर पढेर बच्चाहरू अन्डर 16 आएर खेलिदिन्छ भने गाह्रो हुन्छ हामीलाई भोलि गएर। त्यो बेला चाहिँ हामीले कन्सियसली चाहिँ एउटा के डिसिजन लियौँ भने बोन टेस्ट गरौँ भनेर डिसिजन लियौँ। त्यो बेलामा म्यान्डेटरी चाहिँ थिएन कि बोन टेस्ट गर्नैपर्छ भनेर, तर हामीले भन्यौँ होइन हामी गर्छौँ बोन टेस्ट, किनभने त्यो हाम्रो लागि चाहिँ एउटा अपर्च्युनिटी के देख्यौँ भने जो एक्चुअल अन्डर 16को बच्चाहरू हो उनीहरूलाई अहिले हामीले आइडेन्टिफाई गऱ्यौँ भने यिनीहरूले चाहिँ हामीलाई 4 वर्ष अन्डर 19मा सर्भ गर्न सक्छ है भनेर। सो त्यो बेला हामीले लिएको डिसिजनमा हामीले बोन टेस्ट गऱ्यौँ, 67जनाको बोन टेस्ट गऱ्यौँ त्यो बेला, र 67जनाबाट जम्मा 17जना मात्रै पास भए बोन टेस्टमा। सो त्यो जो 17जना पास भए, सुरुमा 17जना पनि भएको थिएन, सुरुमा 13जना भएको थिए। सो हामीले 13जनालाई राखेर बाँकी सबलाई फर्काइदियौँ।
ए।
अनि फेरि हामीले भन्यौँ कोही अरू प्लेयरहरू छ भने हामी हेर्न चाहन्छौँ भनेर। सो फेरि बोलाएर प्लेयरहरूको बोन टेस्ट गरेर हामीले 17जना प्लेयर बनाएको थियौँ त्यो बेला। र जो 17जना बोन टेस्टमा पास भए त्यही 17जनाबाट हामीले 14जना प्लेयर छान्यौँ र त्यो 14जना प्लेयरहरूले हामीलाई एसिसीको अन्डर 16 एलिट कप जिताए थाइल्यान्डमा। त्यही प्लेयरहरूले एक्चुअल अन्डर 16 जो कि बोन टेस्ट भएर गएका थिए त्यो बेला। त्यो बेलामा हो विवेक यादव जस्ता प्लेयरहरू, कुशल मल्ल जस्ता प्लेयरहरू, फर्स्ट टाइम हामीले पिक गरेको त्यो प्लेयरहरू, रित गौतम, कुशल मल्ल, यो प्लेयरहरूलाई हामीले त्यहाँबाट पिक गरेको
भनेपछि हामीसँग केही सेटअप नहुँदाखेरि पनि, हामीसँग सस्पेन्सनको अवस्था पनि हामीसँग ट्यालेन्ट चाहिँ छ नि होइन?
थियो।
हाम्रो अहिले पनि त्यो ट्यालेन्ट चाहिँ हामीसँग छ नि।
अहिले पनि छ, अहिले पनि छ।
अब एउटा तपाईँको जर्नीको कुरा गर्दै जाँदाखेरि चाहिँ तपाईँको हामीले बाल्यकालदेखि कुरा गर्दै आयौँ, रिटायरमेन्टको कुरा भयो, तपाईँको कोचिङ करियरको कुरा भयो। अब कोचिङ करियर फेरि तपाईँले चाहिँ के भने वुमेन्स टिमलाई पनि तपाईँले कोचिङ गर्नुभयो होइन, त्यसपछि अनि तपाईँले फेरि आफूलाई टर्न गर्नुभयो अब म्यानेजमेन्टमा जाने।
I mean अब यत्रो ठुलो, I mean यत्रो लामो इन्टरभ्यू मैले कहिले गरेको पनि छैन, सो त्यही भएर यो सबै कुरा कहिले बाहिर आएको पनि छैन। सो अब जब तपाईँ एउटै फिल्डमा 1996देखि अहिलेसम्म 28 वर्ष भइसक्यो, सो 28 वर्षमा you're bound to play different roles। यो 28 वर्षमा म 14-15 वर्ष त खेलेँ नै, तर त्यसपछिको 2013 पछिको life has been very different। पर्दा पछाडि भएर भए पनि, क्रिकेटसँग कनेक्टेड भएर भए पनि, जताबाट भए पनि केही न केही कन्ट्रिब्युट गरिरहौँ भन्ने चाहनाले विभिन्न कुराहरूमा थ्याङ्कफुली इन्टरनेसनल क्रिकेट काउन्सिलले चाहिँ, किनकि मैले इन्टरनेसनल क्रिकेट काउन्सिल र एसियन क्रिकेट काउन्सिलले गरेको प्रोग्रामहरूमा मैले आफ्नो मेन्टल प्रुभ गरेको कारणले गर्दा, मैले अघि भने नि लेभल 3मा श्रीलङ्कन पार्टिसिपेन्ट्सहरू, इन्डियन पार्टिसिपेन्ट्सहरू हुँदाहुँदै पनि जब मैले लेभल 3 टप गरेँ त्यो बेलामा, लेभल 2मा पनि मैले मलेसियामा भएको लेभल 2मा पनि म टपर थिएँ। सो त्यो सब कारणले गर्दाखेरि I had a lot of respect त्यो एन्डबाट चाहिँ। सो उहाँहरूले चाहिँ क्रिकेट सम्बन्धी कन्सल्टेसनको लागि मलाई जहिले पनि सम्झिनुहुन्थ्यो त्यही बेलादेखि, though I was one of the youngest coach हाम्रो सेटअपमा पनि। सो उहाँहरूले त्यो बेला पनि मलाई त्यति ट्रस्ट चाहिँ गरिदिनु भएको हुनाले म can suspended भएको बेलामा पनि क्रिकेटिङ एक्टिभिटिजहरूमा चाहिँ म एक्टिभली इन्भल्भ थिएँ। र त्यही कारणले गर्दा सुरुमा अन्डर 16, त्यसपछि अन्डर 19, अनि वुमन्स टिम पनि त्यसै गरी जुरेको।
19।
सो वुमन्स टिमको पनि अपर्च्युनिटी आउँदाखेरि उहाँहरूले तिमी यो एकचोटिलाई हेर्देऊ न, किनभने अहिले क्यान सस्पेन्सनमा छ र यो टुर्नामेन्ट खेल्नुपर्ने छ। सो आइसिसीबाट त्यो प्रस्ताव आएपछि अनि मैले हुन्छ तर मलाई सेलेक्सनको लागि चाहिँ तपाईँहरूले मलाई छुट दिनुपर्ने हुन्छ कि म नम्बर अफ गर्ल्स चाहिँ म क्याम्पमा बढी राख्न पाऊँ भनेर। सो त्यो बेला पनि हामीले 36जनाको क्याम्पबाट स्टार्ट गरे हो केटीहरूको सबैलाई, जो पहिले खेलिसकेको थिए ती केटीहरूलाई पनि बोलाएँ, नेरीहरू यिनीहरू सबैलाई बोलाएको थिएँ। अनि त्यसपछिको यङ जेनेरेसनको जो अहिले भर्खरै खेल्दै गरेको यङ केटीहरू पनि थिए उनीहरूलाई पनि बोलाएको थिएँ। 36जनाको क्याम्प राख्यौँ, हप्ता दिन क्याम्प राखेर उनीहरूलाई फिटनेस ट्रेनिङ गरायौँ, उनीहरूको ट्रेनिङ मेथड्सहरू सुधार्यौँ। र त्यो बेला किनकि मसँग फ्रिडम थियो, मैले अन्डर 19 टिमको लागि ट्रेनर हायर गराएको थिएँ, त्यो ट्रेनर इन्डियाबाट बोलाएको थिएँ त्यो बेला। सो यो सबै गरेर फेरि हामीले त्यो बेलामा जुन वुमन्स क्रिकेट पनि हामी दुईवटा टुर्नामेन्ट खेल्यौँ त्यो बेलामा। एउटा चाहिँ थाइल्यान्डमा एउटा ट्राइनेसन टुर्नामेन्ट हुन्थ्यो, थाइल्यान्ड ब्यास भनेर हुन्थ्यो। सो त्यसमा चाहिँ नेपाल थियो, थाइल्यान्ड थियो, थाइल्यान्डको दुईवटा टिम थियो इनफ्याक्ट, र युए थियो।
सो हामीले एउटा थाइल्यान्डसँगको मात्रै म्याच हारेको थियौँ त्यो T20 ब्लास्टमा चाहिँ। थाइल्यान्डसँगको म्याच फाइनल हारेको थियौँ हामी, बाँकी सबै म्याच हामीले युएईलाई पनि आरामले हराएको थियौँ, थाइल्यान्डको अर्को टोलीलाई पनि आरामले हराएको थियौँ। त्यसपछि हामी केही महिनापछि फेरि त्यही आइसिसी वर्ल्ड कप क्वालिफायर खेल्न हामी फेरि त्यहीँ पुगेका थियौँ थाइल्यान्डमै। त्यो बेला पनि हामीले सबैलाई हरायौँ, हङकङलाई हरायौँ, युएईलाई हरायौँ, अरू टिमहरूलाई पनि हरायौँ। फाइनलमा हामी फेरि गएर थाइल्यान्डसँगै फाइनल परेर फेरि थाइल्यान्डसँगै हार्यौँ। सो मेरो वुमन्स टिमको पनि स्टिन्ट जुन अलमोस्ट 10वटा म्याचेसको थियो, त्यो 10वटा म्याचेसमा we lost 2, 8वटा म्याचेस जितेका थियौँ र राम्रै भयो ओभरअल। मेरो एक्सपिरियन्स वुमन टिमसँग एकदमै राम्रो भएको थियो र I felt कि वुमन टिम सायद यदि हामीले एउटा त्यही बेलामा एउटा मोमेन्टम क्रिएट गरेर अगाडि बढाउन पाएको भए सायद एउटा स्ट्यान्डर्ड चाहिँ अझै बेटर बनाउन सकिन्थ्यो वुमन्स टिमको। तर त्यो बेला अगेन बोर्ड थिएन, च्यालेन्जेसहरू त्यतिकै थियो, इभेन्ट गराउनलाई हामीसँग कुनै न त अधिकार नै थियो न त पैसा नै थियो, त्यो सब कारणले गर्दाखेरि चाहिँ पछाडि पऱ्यौँ।
अब त्यो एउटा अब तपाईँको चाहिँ कोचिङ करियरको हामीले त्यसरी हेऱ्यो भने 16, 19 तपाईँ वुमनसम्म नै हेर्नुभयो, गर्नुभयो, तपाईँले चाहिँ कोचिङ गर्नुभयो, त्यसपछि तपाईँ म्यानेजमेन्टमा आइपुग्नु भयो होइन। तर एउटा कुरा नि, म्यानेजमेन्टमा आउन त अरू पनि क्यापेबल हुनुहुन्थ्यो होला, अरू पनि मान्छे हुन सक्थ्यो होला, तर हाम्रो घाटा काहीँ न काहीँ त छ नि कि त्यो एउटा कोचिङमा एउटा क्यापेबल मान्छेले छोड्दाखेरि एउटा त्यो भ्याकुम त रहने भयो नि त।
होइन, कोचिङमा यस्तो थियो, अब दो मेरो कोचिङको करियर हेर्ने हो भने under 16, under 19 women's team it's been successful होइन। तर कस्तो भने नेपालमा कोचिङको सिनारीमा चाहिँ कस्तो छ भने it's always been कि फरेन कोच नै चाहिन्छ माथिल्लो लेभलमा भन्ने सोच पहिल्यैदेखि नै थियो। अनि हजुर, अनि त्यो बेलामा पनि मैले चाहिँ आफैलाई आफ्नो करियर एनालाइज गर्दाखेरि एज ए सेड म 2020सम्म I was volunteer, म आफ्नो अरू कामबाट अलिअलि पैसा बचाएर आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्था थियो भने क्रिकेटबाट I was making nothing त्यो बेलासम्म पनि।
जति बेला तपाईँहरू खेल्नुहुन्थ्यो।
सो त्यो बेलामा चाहिँ डिसिजन के थियो भने यदि मैले कोचिङमै बसेर पालो कुर्नुपर्ने हुन्थ्यो, किनभने नेपालमा अरू कोचेसहरू पनि छन् अन्डर 19, अब यो पालो तिमी गयौ अर्को पालि अर्कोलाई पठाउनुपर्छ, किनभने कन्ट्र्याक्ट अफर मैले कन्ट्र्याक्ट इनफ्याक्ट त्यो बेलामा बोर्डसँग रिक्वेस्ट पनि गरेको थिएँ, यदि मलाई अन्डर 19कै भए पनि मलाई यदि कोचिङ गर्न दियो भने, रेगुलर कन्ट्र्याक्ट दियो भने I'm happy कि म अन्डर 19कै टिम हेर्छु, मलाई 2 वर्षको लागि अन्डर 19को टिम दिनुहोस्, म यसको ट्रेनिङ एन्ड डेभलपमेन्ट पुरै पाटो मै हेर्छु भनेर।
सिनियरिटीको हिसाबले चाहिँ ओके, अर्कोपल्ट अर्को छ। रेगुलर कन्ट्र्याक्ट हुन्छ भने ओके।
तर हजुर, सो त्यो बेलामा चाहिँ होइन त्यो पोसिबल देखिएन बोर्डलाई पनि कि अब फेरि अरू अरू पनि कोचेसहरू हुनुहुन्थ्यो, डोमेस्टिक सर्किटमा काम गर्ने कोचेसहरूलाई पालो दिनुपर्छ भन्ने सोचले गर्दाखेरि उहाँहरूले त्यो अग्री गर्नु भएन।
अरू प्लानिङमा पनि काम गर्न मिल्थ्यो।
अनि I was not in a position कि म फेरि भलिन्टियर भएर चाहिँ वर्षमा एकचोटि या दुईचोटि अपर्च्युनिटी पाउनलाई 12 महिना आफैले काम नगर, किनभने एथिकली पनि अब if I'm under 19को हेड कोच भएर अहिले काम गरिरहेको छु भने भोलि गएर म फेरि अरू कुनै अर्को ठाउँमा काम गर्न एथिकली राइट हुँदैन।
वर्षौँसम्म अर्को ठाउँमा काम गर्न त
अनि फेरि यदि म अर्को ठाउँमा पनि काम गरिरहेको छु र यहाँ पनि काम गरिरहेको छु भने डिसिजन मेकिङ कहीँ न कहीँ गएर अलिकति बायस्ड हुन्छ। सो त्यो कारणले गर्दाखेरि कन्सियसली मैले के सोचेँ भने यदि त्यो अपर्च्युनिटी छैन भने अब मसँग अर्को अपर्च्युनिटी थियो कि म अरू कन्ट्रीमा गएर कोचिङ गर्नलाई, which I got. मलाई त्यो बेलामा पनि अफर गरिएको थियो अरू कन्ट्रीबाट कि तपाईँ यदि चाहनुहुन्छ भने हामी तपाईँलाई यहाँ एकोमोडेट गर्छौँ कोचिङमा भनेर। तर मलाई नेपाल छोड्ने त्यो बेलामा आँट पनि आइसकेको थिएन, मेरो बुवा आमा दुवै जीवित भएको अवस्थामा उहाँहरूबाट टाढा जाने मेरो सोच थिएन। सो त्यो बेला मैले त्यो एक्सेप्ट गरिनँ। अनि ठ्याक्क जुन बेला म नेपालको क्रिकेट अपरेसन म्यानेजरको रोल लिएँ त्यही बेलाको कुरा हो यो। सो I thought कि यदि म्यानेजमेन्टमा if I'm getting paid र I felt कि जुन क्रिकेट म्यानेजरको रोल मलाई जुन बेला एक्सप्लेन गरिएको थियो कि म टिमसँगै बसेर काम गर्ने हो, टिमको ट्रेनिङ एन्ड डेभलपमेन्टमा कन्ट्रिब्युट गर्ने हो, कोचसँग प्लानिङमा मेरो डिरेक्ट इन्भल्भमेन्ट हुन्छ, सेलेक्सन प्रोसेसेसहरूमा पनि मेरो डिरेक्ट इन्भल्भमेन्ट हुन्छ, यो सबै कुराहरू सुन्दाखेरि चाहिँ मलाई त्यो रोल चाहिँ it was more to do with कि हो कोचको यो क्रिकेट डिरेक्टरको रोल जस्तो लागेर मैले त्यो बेला चाहिँ यसमा हाम फालेको।
ओके।
र त्यो मलाई काम पनि लाग्यो, म सर्टेन प्लेयरहरूसँग क्लोजली काम पनि गर्न पाएँ, इभन कोचेसहरूसँग पनि क्लोजली काम गर्न पाएँ, मेरो ओपिनियनहरू प्लेयरहरूको बारेमा साट्न पाएँ। ड्याब वाटमोर आउँदाखेरि एकदमै डिटेलमा मैले आफ्नो एक्सपिरियन्सेसहरू, आफ्नो नलेजहरू उहाँसँग साट्ने अवसर पाएँ र त्यसको स्वरूप त्यो बेलामा कुशल र आसिफ जो कि सिनमा थिएनन्, रोहित जो कि बाहिर भइसकेको थियो नेसनल टिमको सेटअपबाट, ती प्लेयरहरूलाई फेरि फर्काउन हामी सफल भयौँ त्यो बेलाको सेटअपमा मेरो रोलको कारणले गर्दाखेरि, नभए सायद त्यो बेला सुनिन्थेन होला। सो यो सबै कुराले चाहिँ मलाई एउटा अपर्च्युनिटी के दियो भने फेरि क्रिकेटमा त्यो क्रिकेटिङ साइडमा चाहिँ कन्ट्रिब्युट गरिराख्नलाई र त्यो सँगसँगै मेरो रेगुलर लाइफ पनि चल्ने भयो।
जोडिराख्नको लागि चाहिँ।
सो यो कारणले गर्दाखेरि चाहिँ अगेन म त्यहाँबाट चाहिँ टाढा हुन नसकेको।
अहिले जुन रोलमा हुनुहुन्छ तपाईँ, त्यसबाट सेटिस्फाई हुनुहुन्छ कि फेरि तपाईँलाई कुनै बेला म कोचिङमा फर्किने अवसर पाएँ भने फर्किन्छु भन्ने छ त?
Coaching is always my first हो, किनभने मैले जुन प्रकारको मेरो पढाइ पनि, म अहिले आइसिसीको मास्टर एजुकेटर हो। So master educator is like कोचिङको तहमा चाहिँ सुरुमा चाहिँ एउटा कोच, त्यसपछि कोच एजुकेटर, त्यसपछि कोचको हामी कोचभन्दा एक तह माथि गएर हामी एजुकेटर भन्छौँ, त्यसपछि मास्टर एजुकेटर आउँछ। सो म अहिले आइसिसीको लेभल 2सम्मको कोचेसहरूको सिनारीमा चाहिँ म कोचको एजुकेटरहरूलाई चाहिँ ट्रेन गर्ने काम गर्छु त्यहाँसम्म चाहिँ। सो नलेज वाइज चाहिँ जुन प्रकारले मैले यो बितेको 10 वर्षमा आफूलाई बिस्तारै बिस्तारै ग्रो गर्दै लिएर गएको छु, so coaching is something that I enjoy। त्यो मेरो त्यो भन्छ नि, निन्द्रामा उठेर पनि कोही मान्छेले साइकल चलाउन सक्छ भने जस्तै त्यो कोचिङ चाहिँ म जुनसुकै बेलामा जस्तो सुकै उमा भए पनि I feel कि कोचिङको सेन्समा चाहिँ I could work जस्तो लाग्छ।
भोलि क्यानले तपाईँलाई अफर गर्यो भने तपाईँ त्यसमा सोच्नुहुन्छ?
यो चाहिँ अफकोर्स, किनभने त्यो मेरो प्राइमरी ऊ हो, चोइस पनि, and I think I'm better at that।
ओके, पहिलो चोइस पनि तपाईँको। Okay.
म अहिले म्यानेजमेन्ट मेरो लागि स्ट्रगल हो, every day I'm learning, manage कसरी गर्ने, टुरहरू कसरी म्यानेज गर्ने, अरू देशहरूसँगको समन्वयन, अरू देशको अपरेसन डिरेक्टरहरूसँगको समन्वयन, यो सबै मेरो लागि च्यालेन्ज हो।
ओके।
र त्यसको लागि पनि म आफूलाई बिस्तारै बिस्तारै नै तयार गर्दै गएँ। मेरो कम्युनिकेसन स्किल्सहरूमा काम गरेँ, मेरो इमेल राइटिङ स्किल्सहरूमा काम गरेँ, मेरो पढाइले मलाई हेल्प गर्यो त्यो सब कुरामा। तर त्यो चाहिँ मेरो लागि नयाँ कुराहरू थियो जुन सिक्दै गएँ बिस्तारै। Coaching is something that is मेरो यो लाइफको 28 वर्षको लर्निङले सिकेको कुरा हो। सो त्यो 28 वर्षको लर्निङले सिकेको कुरा र यो बितेको 4 वर्षको लर्निङमा सिकेको कुरामा फरक हुन्छ। यसमा अझै अझै बिस्तारै बिस्तारै बामे सर्दैछु, यसमा परिपक्वताको लेभलमा पुगिसकेको छु। सो
एक्सपेक्टेसन पनि त तपाईँहरूसँग अलिकति बढी नै हुन्छ नि, यो जुन रोलमा अहिले तपाईँ हुनुहुन्छ, क्रिकेट म्यानेजरको रूपमा तपाईँ हुँदाखेरि तपाईँको एक्सपेक्टेसन पनि त तपाईँसँग बढी नै हुन्छ होला।
अवश्य पनि हुनु पनि पर्छ, किनभने त्यसैले हो आफूलाई प्रोपेल गर्ने, आफूलाई त्यो पुस गर्नलाई क्वेसन गरिराख्ने। र म आफूलाई पनि धेरै क्वेसनहरू सोधिरहेको हुन्छु यो रोलमा, किनभने एउटा कुरा त सत्य हो कि जति भए पनि इनफ चाहिँ कहिले पनि हुँदैन।
हुँदैन।
सो सर्टेन कुराहरू थियो जुन म क्रिकेट अपरेसन म्यानेजरको रोलमा आउँदाखेरि, क्रिकेट म्यानेजरको रोलमा आउँदाखेरि मैले बेन्चमार्क बनाएको थिएँ। एउटा त नम्बर अफ म्याचेस ग्रो गर्नुपर्ने थियो सुरुमा इन्टरनेसनली, त्यसपछि डोमेस्टिकली। अर्को कुरा चाहिँ जति सक्दो होस् यो प्लेयरहरूको पाथवे क्रिएट गर्नलाई थियो, एउटा स्कुल क्रिकेट होस्, त्यसपछि अन्डर 16 होस्, अनि अन्डर 19 होस्, अनि ए टिम होस्, अनि सिनियर टिम होस् भनेर। त्यो पनि बिस्तारै पुरा हुँदै गएको छ। कति कति आइडियली चाहिँ तलबाट माथि काम हुँदै आउनुपर्ने हो, तर यहाँ हाम्रो कन्टेक्स्टमा चाहिँ माथिबाट बिस्तारै तल। सिनियर टिम थियो बिचमा, अहिले हामीले ए टिम हालिसक्यौँ, अन्डर 19 अलरेडी थियो, अन्डर 16 हामीले खेलिराखेकै थियौँ। अब हामीले स्कुल क्रिकेट यो वर्षदेखि सुरु पनि गरिदिइसक्यौँ। यो पालो मोस्ट प्रोबेबली 2024मै नेसनल स्कुल च्याम्पियनसिप पनि हुन्छ। सो यो सबै प्रोसेस ठाउँमा राख्ने अनि यो नम्बर अफ इन्टरनेसनल पार्टिसिपेसन बढाउने। र अर्को मेरो एउटा ठुलो ऊ चाहिँ के थियो भने जुन क्वालिफिकेसन म्याचेसहरू हुन्छ त्यो चाहिँ नेपालमा आएर गराउन पाए हुन्थ्यो भन्ने थियो। त्यही भएर एसिया कप क्वालिफायर पनि हामीले नेपाल लिएर आउन सफल भएको थियौँ। वर्ल्ड कप क्वालिफायरको लागि जो कि इन्फ्रास्ट्रक्चर वाइज हामीभन्दा बेटर इक्विप्ड छन्, फेसिलिटी वाइज हामीभन्दा बेटर इक्विप्ड छन्, दुइटैले बिट पनि गरेको थिए, युएई र मलेसिया दुइटैले बिट गरेको टुर्नामेन्ट हो त्यो, ओमानले बिट गरेको थियो।
छन्।
तिनवटा टिमले बिट गरिसक्दाखेरि पनि हामीले कन्भिन्स गर्न सक्यौँ एसिसी र आइसिसीलाई, एसिसीलाई एसियन प्रिमियर कप लिएर आउनलाई र आइसिसीलाई वर्ल्ड कप क्वालिफायर लिएर आउनलाई। र त्यसमा त्यसको सम्पूर्ण श्रेय त्यसलाई बोर्डको नेतृत्वलाई पनि जान्छ, जसले कि विश्वास गरेर त्यो जिम्मेवारी दिनुभयो कि तपाईँ यो हामी चाहिँ यो टुर्नामेन्ट होस्ट गर्छौँ, तपाईँ यसलाई चाहिँ नेपाल लिएर आउनुहोस् भनेर। सो त्यो कारणले गर्दाखेरि पनि मलाई के लाग्छ भने हाम्रो पर्फर्मेन्स चाहिँ त्यो स्तरको हुनमा मद्दत पुगेको हो। घरमा खेलेर हामीलाई फाइदा चाहिँ अलिकति भए पनि 1% भए पनि भएको हो। सो यो सबै कुरामा चाहिँ I think again आउँदो वर्षमा अझै पनि यसलाई पृथक त बनाउँदै जानुपर्छ, अरू इभेन्टहरू होस्ट गर्नुपर्छ नेपालमा, र यो सिस्टमलाई अझै अझै अलिकति फुल प्रुफ बनाउन जरुरी छ। तर काम चाहिँ चल्दैछ
अब अर्को चाहिँ पाटो मैले अलिकति कोट्याउन चाहेको चाहिँ, जस्तो तपाईँसँग अहिले क्रिकेट बोर्डमा जति पनि हुनुहुन्छ उहाँहरू त कतिपय त तपाईँ खेल्दा पनि उहाँहरू बोर्डमा हुनुहुन्थ्यो। अब अहिले पारस सचिव हुनुहुन्छ, तपाईँको टिममा बसेर खेलिसक्नुभयो, तपाईँ त उहाँको क्याप्टेन भइसक्नु भएको, उहाँको क्याप्टेन्सीमा पनि तपाईँ खेल्नुभयो, त्यो चाहिँ त्यसले तपाईँलाई कतिको सहज बनाएको छ?
होइन। एक त क्रिकेट बुझेको, म्यानेजमेन्ट बुझेको व्यक्ति भएको हुनाले अफकोर्स उहाँसँगको कम्युनिकेसनमा मैले धेरै कुराहरू एक्सप्लेन गरिराख्नु पनि पर्दैन र उहाँले बुझ्नु पनि हुन्छ यो सबै पाटोहरू।
र अर्को कुरा के भने एउटै ब्याकग्राउन्डबाट आइसकेपछि, सँगै खेलिसकेपछि त्यो एक प्रकारको त्यो is of business भन्छौँ नि हामी, त्यो अलवेज हेज बिन there. र अर्को पाटो चाहिँ के हो भने एज अ इन्डिभिजुअल मैले जहिले पनि पारसलाई रेस्पेक्ट गर्ने चाहिँ केमा हो भने because of his contribution, what has done त्यो नेसनल टिमको लागि, एज अ क्याप्टेन हुँदाखेरि होस् या एज अ प्लेयर होस्, he's been one of the players जसले कि त्यो रेस्पेक्ट अलवेज कमान्ड गरेको छ त्यो स्पेसमा। र अफकोर्स यो नयाँ रोल उहाँको लागि च्यालेन्ज त हो नै, किनभने बोर्डको स्ट्रक्चरमा सचिवको पद is not an easy job र किनकि उहाँ एउटा प्लेयरको ब्याकग्राउन्डबाट आउनु भएको छ र he's done so well प्लेयरको रूपमा। र एउटा मेरो सिकाइ चाहिँ के हो भने म्यानेजमेन्टमा चाहिँ एज अ प्लेयर तपाईँले 10वटा म्याचेसमा इभन यदि 6वटा म्याचेस तपाईँले राम्रो गरिराख्नु भएको छ भने या तपाईँ आफ्नो रोल फुलफिल गरिराख्नु भएको थियो भने तपाईँलाई त्यहाँ लेजेन्ड मानिन्छ। 10 मध्ये 6 भनेको it's a legendary status। तपाईँले खत्रै गर्नुपर्छ 10 मध्ये 6 म्याच राम्रो गर्नलाई। सो त्यहाँनिर 6वटा म्याचमा मात्रै राम्रो गऱ्यो भने पनि तपाईँ त्यहाँ क्रिकेट फिल्डको लेजेन्ड मानिन्छ। तर म्यानेजमेन्टको फिल्डमा मैले आफूले एक्सपिरियन्स गरेँ कि 10 मध्ये तपाईँ 8मा पनि राम्रो गर्नुहोस्, तर दुईवटामा पनि यदि तपाईँ चुक्नुभयो भने तपाईँलाई त्यो दुईवटा न त्यो दुईवटा फेलियरको लागि याद राखिन्छ कि त्यो सक्सेसको लागि होइन।
8वटा सक्सेसको लागि याद गर्नु,
सक्सेस त तपाईँको काम थियो, तपाईँले गर्नुभयो,
त्यसैको लागि तपाईँ हुनुहुन्छ।
त्यो त्यसैको लागि हो। तपाईँलाई त्यो गर्नै पर्ने थियो, तपाईँहरूले गर्नुभयो। तर यो जुन दुईवटा काम भएन त्यसको लागि तपाईँहरू जिम्मेवार हुनुहुन्छ भन्ने कुरा त्यसरी देखिन्छ, त्यसरी हेर्ने गरिन्छ।
ओके, अब
सो यो रोल चाहिँ त्यति इजी कसैको लागि पनि होइन र यो कुरा मैले आफ्नो म्यानेजमेन्टको लाइफमा धेरै चाँडै सिकेको हो। So I know why people are criticizing र I respect that.
ओके,
तर त्यो that is bound to happen. र त्यो कुराले चाहिँ यदि हामीलाई डिटर गर्यो र हाम्रो कामलाई अफेक्ट गर्न थाल्यो भने अगाडिको बाटो सकिँदैन।
त्यो चिज हाबी भयो भने चाहिँ तपाईँ सफल हुन सक्नुहुन्न। ओके,
सो त्यो चाहिँ I'm sure पारसले बहुत राम्ररी बुझ्नु भएको छ त्यो कुरा चाहिँ। र त्यही कारणले गर्दाखेरि we are all hopeful कि उहाँको टेन्योर चाहिँ एकदमै सक्सेसफुल हुन्छ। र त्यो सँगसँगै बोर्डमा बसेर यो सबै डिप्लोमेसीहरूलाई ह्यान्डल गर्नु, सबै मन्त्रालयसँगको सम्बन्ध, परिषदसँगको सम्बन्ध, नेपाल सरकारसँगको सम्बन्ध, अरू बोर्डहरूसँगको सम्बन्ध, it's a very challenging job.
सरकारसँगको
र त्यो उहाँले I'm sure he is the best guy for the job। अहिले यदि कसैलाई पिक नै गर्नु छ भने सम्भवतः उहीँलाई पिक गर्छन् होला, हामी सबैले त्यही गर्छौँ होला। तर अगेन यो 4 वर्ष चाहिँ उहाँको लागि पनि he's going to be tested for sure. र we are all with him as an employee, क्यानको employee. मेरो रोल उहाँलाई साथ दिने हो, उहाँलाई सहयोग गर्ने हो। र त्यसको लागि चाहिँ I'm sure म लगायत क्यानको जति पनि टिम छौँ हामी त्यसको लागि चाहिँ 100% रेडी छौँ।
एउटा जति असोजबाट एउटा नयाँ हाम्रो कार्य समितिको सुरु भयो, तपाईँलाई कति यसमा कुरा गर्न सहज हुन्छ भने प्लिज एउटा सम्भावना चाहिँ केही न केही अब योभन्दा अगाडि जान सक्ने एउटा सम्भावना चाहिँ यो 5-7 महिनालाई 6-8 महिनालाई हामीले हेऱ्यौँ भने पनि सम्भावना चाहिँ छ है। र केही न केही पारसको चाहिँ पर्सनालिटी भन्नुहोस् या जुन पोजिसनमा ऊ आज छ त्यसले सरकारलाई पनि या मन्त्रालयलाई होस् या परिषदलाई पनि काहीँ न काहीँ आफ्नो कुरामा कन्भिन्स गर्न सक्ने क्यानको प्रतिनिधित्व भएको हिसाबले पनि एउटा रिनाउन्ड फेस पनि भयो र अर्को उसँग अहिले जिम्मेवारी पनि छ। त्यो दुइटा चिजले फाइदा काहीँ गरे जस्तो देख्नुहुन्छ?
अफकोर्स गर्छ, किनभने पारसको नाम सँगसँगै त्यो क्रेडिबिलिटी पनि आउँछ होइन। सो त्यसले त अफकोर्स कहीँ पनि पुग्नलाई चाहिँ त्यो कुराले ठुलो मद्दत गर्छ। तर च्यालेन्ज कहाँ सुरु हुन्छ भने जब त्यहाँ पुगिसकेपछि, किनभने इन्ट्रीको लागि गेटबाट छिर्नको लागि त त्यो कुराहरू जसरी मेरो लागि सजिलो बनायो त्योभन्दा 10 गुणा सजिलो पारसको लागि बनाउँछ।
ठिकै हो। ओके,
तर त्यो एकचोटि त्यहाँ इन्टर गरिसकेपछि then it has to be the substance, the product that has to be sellable.
okay,
र I'm sure पारसले त्यो कुरा मभन्दा बेटर बुझ्नुभएको छ कि त्यहाँसम्म पुग्नलाई उहाँको नाम, उहाँको फेम, उहाँको गरेको कामले मद्दत गर्छ।
त्यसले मद्दत गर्यो।
तर त्यसको अगाडि चाहिँ अगेन उहाँलाई उत्तिकै हार्डवर्क फेरि गर्नै पर्छ।
तपाईँले आफूलाई प्रुफै गर्नु पऱ्यो त्यहाँ चाहिँ,
त्यो र I'm sure he is capable, he knows it. त्यही भएर उहाँको बारेमा जोसँग पनि कुरा गर्नुहुन्छ you get that high high regards for his work, किनभने we all know that he is capable of doing it. तर च्यालेन्जेसहरू एज ए सेड त्यो अति अरू व्यक्तिको लागि जुन एक्सपेक्टेसन अघि तपाईँले भन्नुभयो नि त्यो सायद कम होला, उहाँसँग झन् बढी हुन्छ।
त्यो चाहिँ छ। ओहो हो, म त्यही भन्नु, तपाईँहरूसँग बढी झन् बढी हुन्छ। सही, पक्कै।
सो त्यसलाई to live up to that र to come out as winner will require again a lot of patience, a lot of hard work अनि a lot of dedication, and I'm sure he is capable of handling that. So
अब हामी लगभग अन्तिम चरणमै छौँ होइन, अलि लामो कुराकानी भयो, धेरै पछि हामी यसरी कुरा गरेर तपाईँ आफू चाहिँ कति कम्फर्टेबल फिल गर्नुभयो आज कुराकानी हामी गर्दाखेरि?
होइन, एज I said मैले यति लामो इन्टरभ्यू बेग्लै गर्न पाइन्छ होइन, it's but कहिलेकाहीँ चाहिँ आफ्नै बारेमा कुरा गर्दाखेरि चाहिँ it feels awkward, किनभने आफूलाई कहिले पनि काम गरेको हिसाबले मैले यो पनि गरेँ, यो पनि गरेँ, यो पनि गरेँ भन्ने कुराले त बसेर सोचिँदैन।
गरेको छैन।
कुरा गर्दै जाँदाखेरि कहीँ यो धेरै मेरै बारेमा भइरहेको हो कि it's all about me भन्ने कुरा त होइन भन्ने कुराको सोच पनि आउँछ दिमागमा। तर यस खुसी लाग्यो, सबै कुराहरू रिकल गर्न पाइयो, चाहे त्यो अन्डर 19को सेलेक्सनको डेज होस् या हामी आफू अन्डर 19 खेल्दाखेरिको डेज होस् या मेरो म्यानेजमेन्टमा रोल होस् या मेरो कोचिङको लाइफ होस् होइन। सो सबै कुराहरू एकैचोटि रिकल गर्न पाउँदाखेरि अहिले राइट now त्यो क्रिकेटको यो 28 वर्षको जर्नी सायद सबै फ्ल्यासब्याक भए जस्तो पनि फिल भयो। Thank you त्यसको लागि।
यो फेरि के पनि भन्छ भने तपाईँको आफ्नो बारेमा भन्न जति सजिलो अरूको बारेमा भन्न हुँदैन नि त। अरूको बारेमा तपाईँले भन्दाखेरि एउटा कुरा तपाईँलाई थाहा होला, दुईवटा कुरा तपाईँलाई थाहा होला, तर तपाईँ आफ्नो बारेमा त तपाईँ सबै कुरा भन्न सक्नुहुन्छ। इजी त फेरि त्यहाँ पनि छ।
हजुर,
यो त फेरि यस्तो हो नि त, हामीले चाहेर हो नि त। विनोद दासले चाहिँ आफूलाई यो 28 वर्ष लगानी गरेर यहाँ आएर आफ्नो कुरा भन्नको लागि त सुन्ने मान्छेले पनि त रुचि राख्छ नि त। क्रिकेटसँग मान्छेको त एउटा एट्याचमेन्ट छ, तपाईँको जर्नीसँग सबैलाई काहीँ न काहीँ अट्याचमेन्ट देख्छ मान्छेले। अब
अवश्य पनि फेरि कति कुरा त जेनरली बोल्ने कुराहरू पनि आउँदैन। अब अन्डर 19को सेलेक्सनको कुराहरू म गएर बाहिर हामी यसरी यसरी गऱ्यौँ, यसरी यसरी गऱ्यौँ, हामीले यति दुःख गरेर गऱ्यौँ भन्ने कुरा पनि आउँदैन। जब त्यसको सन्दर्भमा कोट्याइन्छ, त्यसको डेप्थमा गइन्छ, you feel कि ठिकै गरेर रहेछौँ भनेर। र त्यो एउटा चाहिँ मेरो लाइफमा चाहिँ एउटा त्यो रेट्रोस्पेक्टमा चाहिँ कस्तो हुन्छ भने आफ्नो बारेमा सोच्दाखेरि कुनै बेला पनि लाग्यो कि ए ला मैले यो ठिक गरेको रहेनछु भने मेरो बानी चाहिँ कस्तो छ भने I tend to go back and rectify that कि त्यो यदि कोही व्यक्तिसँग केही त्यस्तो भएको छ या कुनै कामलाई लिएर भएको छ भने I would like to go and correct it. त्यो व्यक्तिसँग पनि यदि मिसअन्डरस्ट्यान्डिङ होस् भने या कामलाई लिएर पनि हो भने यदि सकिन्छ भने त्यसलाई सपारौँ, नभए सिक लिएर अगाडि बढौँ भन्ने सोच हो। र अहिले यो सबै कुरा गरिराख्दाखेरि जब राम्रो कुरा मात्रै धेरै जसो गऱ्यौँ नि त, फेलियरहरू पनि त्यत्तिकै छन् जहाँ कि धेरै कुराहरूमा चाहिँ स्क्रुटनाइज पनि भइएको छ, क्रिटिसाइज पनि भइएको छ।
छैन, किन छैन, किन छैन?
रिसेन्ट टाइम्समा चाहे त्यो प्लेयरहरूको ग्रेडिङलाई लिएर होस् या प्लेयरहरूसँगको सम्बन्धलाई लिएर होस्, धेरै कुराहरू जसरी बाहिर कुरा गरिन्छ त्यसको 10% पनि सत्य नहोला या त्यसको 25% पनि सत्य नहोला, तर जुन प्रकारले बाहिर कुरा गएको छ त्यो सबै कुराहरूको बारेमा कुरा गर्न पनि पाइँदैन कहिले। सो यो सब कुराहरूले चाहिँ के सिकाउँछ भने जुन बेला आफूले आफूलाई हेर्दाखेरि त्यो ग्लानी फिल हुँदैन कि ओहो मैले यो नगर्नुपर्ने थियो, त्यो बेलासम्म आफूलाई त्यो मिररमा हेर्दाखेरि त्यो लाज नमानेसम्म चाहिँ आफू ठिक छु जस्तो लाग्छ। र अहिलेसम्म चाहिँ त्यस्तो अपर्च्युनिटी आएको छ, I mean त्यस्तो समय आएको छैन जब आफैलाई मैले ऐनामा हेर्दाखेरि त्यो ग्लानी चाहिँ भएको छैन।
अब
जुन दिन त्यो ग्लानी हुन थाल्छ कि अहो मैले यो बिगारेँ यो बिगारेँ भनेर, सायद त्यसपछि काम नगरौँला, तर अहिलेलाई चाहिँ त्यो ग्लानी नआउन्जेलसम्मको लागि चाहिँ I'm sorted.
तपाईँको रोलको हिसाबले पनि एज अ हिजो चाहिँ कोचिङमा होस् या आज एउटा फरक व्यवस्थापनमा रहेर होस्, तपाईँको वर्ल्ड कपमा भएको प्लेयरहरूसँग पनि काहीँ न काहीँ त तपाईँको एउटा अट्याचमेन्ट देखियो होइन, त्यसले गर्दाखेरि पनि तपाईँलाई खुसी हुने ठाउँ त पक्कै पनि छ नि त होइन।
हजुर,
अनि अघि तपाईँले अघि एउटा सुरुमा भन्नुभएको कुरा चाहिँ मलाई सम्झना फेरि पनि आयो, किताब आफ्नो बारेमा लेख्यो भने सायद यो कुरा आउला भनेर तपाईँहरूले लेख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली, किनभने नेपाली क्रिकेटको इतिहास त काहीँ न काहीँ लेखिएला, तर तपाईँको बारेमा पनि त लेखिनुपर्छ नि, तपाईँले नभनिकन त तपाईँको बारेमा त सबै चिज त आउँदैन।
मैले कहिले त्यस्तो सोच त बनाएको थिइनँ लाइफमा, कहिले पनि सोचिनँ कि आफ्नो बारेमा, किन because मेरो स्टोरी भेरी एभरेज स्टोरी हो। कसै पनि कोही पनि ह्युमन बिइङ यदि 20-25 वर्ष कुनै फिल्डमा बिताउँछ भने मभन्दा बढी अरूहरू देख्छ होला। एकचोटि बिचमा जगदीशजीले चाहिँ एकचोटि मलाई अप्रोच गर्नुभएको थियो, दाइ तपाईँको जीवनी लेख्ने कि भनेर। त्यो बेला मैले सोच्दाखेरि मैले धेरै यस्तो घटनाहरू दिमागमा सोचेँ जुन घटनाहरूले सम्भवतः कोही व्यक्तिलाई त्यो घटनाले चाहिँ कुनै न कुनै वेमा केही न केही सिख दिन्छ जस्तो लाग्थ्यो।
पक्कै पक्कै।
सो त्यो घटनाहरू सोच्दै जाँदाखेरि म अगेन त्यो यस्तो 5-6वटा घटनाहरू यस्तो लाइफमा छन् जसले कि मलाई चाहिँ it made me who I am today, जुन म अहिले, किनभने हाइन्डसाइटमा सोच्यो भने कलैया जस्तो ठाउँ जहाँ कि हुन्छ नि त्यो बेलामा क्रिकेट पनि कुनै ठुलो यस्तो स्पोर्ट्स थिएन कि जसले कि नाम र फेम दियोस्, खेल्ने बेलामा केही सोचेको पनि थिएन। बट आजको दिनमा यदि भनौँ न एटलिस्ट यो कन्ट्रीको 10% जनसङ्ख्याले त चिन्छ मलाई।
पक्कै।
सो त्यो जनसङ्ख्या 10% जनसङ्ख्याले चिन्नु र त्यो 10% मध्ये पनि अर्को 5%ले मलाई राम्रो मान्नु या मसँग कुनै न कुनै प्रकारको सद्भाव राख्नुले यो त देखाउँछ कि म आफ्नो लाइफमा I been able to at least touch few lives भनेर। सो त्यो 5-6वटा घटनाहरू यस्तो छन् जुन कि मैले सोचेर राखेको थिएँ, तर it didn't materialise, किनभने त्यसपछि we not been in touch त्यो किताबको कुरालाई लिएर। बट त्यो बेला चाहिँ मैले सोचेको थिएँ कि यो 5-6वटा घटनाको बारेमा चाहिँ त्यो किताबमा कुनै न कुनै ठाउँमा चाहिँ यसको ऊ चाहिँ आउँछ।
अझै पनि समय त बितिसकेको छैन नि, तपाईँ अझै पनि गर्न सक्ने सम्भावना त छ।
सम्भवतः डिपेन्ड गर्छ कि पढ्छ कसले भनेर। अब अहिले मेरो बारेमा पढ्नुभन्दा पनि I'm sure people would love to read about people like Rohit या पारस या ज्ञानु, यस्तो व्यक्तिहरूको बारेमा पढ्न रुचाउँछन् होला।
होइन, त्यो तपाईँलाई त्यो नलाग्न सक्छ, अरूको लागि त पक्कै लाग्छ।
तर यस त्यस्तो कुनै कालखण्डमा पऱ्यो भने चाहिँ मेबी कुनै दिन फुर्सदमा बसेर सोचियो भने लेख्छु।
सोच्नु पर्यो। हुन्छ, हामीलाई यो समय दिनुभयो, हामीले यो विश्वकपमा अलिकति भए पनि केही पुरानो कुराहरूलाई पनि स्मरण गर्न सकौँ। आज जहाँ पनि प्लेयरहरू पुग्नु भएको छ नेसनल टिममा, वर्ल्ड कप खेल्दै हुनुहुन्छ, हिजो कसरी त्यो प्लेयरहरू तयार हुनुभएको छ भन्ने कुराको पनि एउटा अर्थ हुन्छ। यो बेलामा चाहिँ हामीले वर्ल्ड कपलाई सेरोफेरो पारेर सबै क्रिकेटरहरूसँग कुराकानी गर्दाखेरि सायद हाम्रो दर्शकहरूलाई पनि यसले केही न केही इन्टरटेन पनि गर्ला र केही इन्फर्मेसन पनि होला भनेर हामीले यो प्रयास गरेका छौँ। तपाईँ आइदिनु भयो, एकदम खुसी लाग्यो, धन्यवाद।
हजुर, thank you Prakash, thank you.
हस् हस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान विनोद दास, जो अहिले क्रिकेट म्यानेजर पनि हुनुहुन्छ। र हामी यो श्रृङ्खलालाई चाहिँ आउने दिनहरूमा पनि बढाउने प्रयास गर्नेछौँ। क्यामेरामा प्राविधिकमा सुभाष समागाई र यो फोटो स्टुडियोको लागि म फोटोघरलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूसँग बिदा माग्छु। नमस्कार।